दिनभरि काम गर्नु पनि होमवर्क बोकेर जानु पर्थ्यो, प्लम्बिङमै हेल्पर क्या जानु पर्थ्यो।
हो। अँ, हो।
अनि दिनभरि काम गरिसकेपछि त कलेज त पढ्ने वातावरण भएन। त्यो भएपछि हातमा पनि चोटै चोट हुने, थकै लाग्ने, एकदम गाह्रो भयो हामीलाई।
अनि त्यो पनि हुन्छ।
ग्राभेल बाटो 18 किलोमिटर आऊ, बेलुका 18 किलोमिटर फर्क। बिहान हामी 10 बजीबाट क्लास हुन्थ्यो 3 बजेसम्म।
हो।
9 बजे त्यहाँबाट खाना खाएर हतार हतारमा हिँड्थ्यौँ। 1 घन्टा टक्रक्क हामी 1 घन्टामा आइपुग्थ्यौँ 18 किलोमिटर साइकल पेलेर। काठमाडौँमा त्यो दुःख भइसकेपछि चाहिँ हामी दाजुभाइ बेलुका घर सम्झेर रोएको त्यो याद आउँछ क्या अझै पनि। मेरी आमाले क्यास नभएर कानको माडबारी भन्छ नि, त्यो काँडा काँडा भएको माडबारी हातमा लिएर चाहिँ गाउँभरि डुल्नु भएको थियो क्या त्यो बेलामा।
त्यो लाग्यो। हो।
ल यो बन्दगी राख, मलाई क्यास देऊ, यिनीहरूको म फी बुझाउँछु अनि पछि म फिर्ता गरौँला भनेर बोकेर हिँड्नुहुन्थ्यो। बाउ बन्न नसक्नुभन्दा पनि आमा बन्न नसक्नुको पीडा चाहिँ 1000 गुणा बढी हुँदो रहेछ।
झन् धेरै रहेछ है।
एक समय उहाँले चाहिँ हामी घर पनि नजाउँ, माइत पनि नजाउँ, कुनै फङ्सनमा पनि नजाउँ, सार्वजनिक ठाउँहरूमा पनि नजाउँ, पीडा झन् त्यसले बढी पीडा थप्छ, हामी बरु कहीँ टाढा गएर बसौँ न भन्ने टाइपको पनि भन्नुहुन्थ्यो उहाँले।
छैन भन्दा तपाईँ। त्यस्तो पनि भयो होइन?
यति पीडा हुने कि पीडा धेरै भइसकेपछि अब हाम्रो फेरि सोकल्ड एउटा भन्ने चलन छ नि त, छोरा मान्छे रुनुहुन्न, छोरा मान्छेले आँसु देखायो भने छोरी मान्छे झन् बढी चाहिँ बढी पीडामा हुन्छ, झन् बढी कमजोर हुन्छ। मैले त्यसमा पनि लेखेको छु। धेरै भइसकेपछि चाहिँ म कल्पनाको अगाडि आँसु देखाउन नसकेर छतमा गएर पनि रोएँ। एक त अब एकान्तवास एउटा संस्मरण टाइपको पनि हो, मैले भोगेकै कुराहरू, देखेकै कुराहरू, सुनेकै कुराहरू हो। त्यसमा मैले गलत कुराहरू लेख्नु हुन्थेन, बनावटी कुराहरू लेख्नु हुन्थेन, मेरो इमान्दार प्रयास हो, मैले त्यसमा लेखेको छु। पत्रिका बोकेर 2 रुपियाँको पत्रिका कसैले बाटोमा चाहिँ किनिदियो भने 2 रुपियाँको सिक्का लगेर मैले खुत्रुकेमा जम्मा गर्थेँ।
हो।
ती खुत्रुकेमा जम्मा गरेका 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ गर्दै 200-400 भएर त्यसले केही काम गरेको जिन्दगी। कार्यकारी सम्पादक, प्रधान सम्पादक भएर पत्रिकाको उच्च ओहदामा पुगेर एउटा पाएको इज्जत, त्यो जिन्दगी।
नाम कमाएको हो नि।
अहिले मैले भोगिरहेको एउटा लेखकको रूपमा र एउटा सफल व्यावसायिक सङ्गठनमा एउटा डिपार्टमेन्टको म्यानेजरको रूपमा मैले पाएको इज्जत, पुरातन मान्यताहरू, अन्धविश्वासका कुराहरू पनि छ यसमा।
त्यो पनि भयो, पारिवारिक पनि सन्तुष्ट छ नि। अन्धविश्वास।
तर तपाईँ मसिनो गरी त्यसलाई हेर्नु भने मेरो मनोविज्ञान, मेरो दृष्टिकोण चाहिँ ती अन्धविश्वासको विरुद्धमा मैले लेखेको छु। चान्स पाएको भए म कलाकार पनि हुन्थेँ होला। भित्री रूपमा चाहिँ मेरो पुरा नभएको एउटा इन्ट्रेस्ट कलाकारिता पनि हो। यद्यपि विभिन्न सानतिनो फोरमहरू मार्फत म प्रस्तुत पनि भएको छु, केही मुभीहरूमा म देखिएको पनि छु।
विनोदजी, स्वागत छ तपाईँलाई यहाँ हाम्रो एक्सप्रेस पडकास्टमा।
हस्, धन्यवाद यहाँलाई।
जस्तो आज तपाईँ हाम्रो अतिथि हुनुहुन्छ होइन, अब यो नैवेद्य किताब पनि निकाल्नु भएको छ, यो अलिकति जोड्नलाई खोजेको मैले। जस्तो तपाईँ चाहिँ यो तपाईँको अलिकति धादिङ जिल्ला भन्नुभएको थियो, धादिङ जिल्लाको चाहिँ परिवेश अलिकति पृष्ठभूमि, पारिवारिक पृष्ठभूमिबाट सुरु गरौँ न।
धादिङको जोगीमारा हो मेरो जन्म र हुर्काइ पनि त्यहाँ नै हो।
हजुर।
जोगीमाराको हाम्रो चाहिँ खोरभन्ज्याङ भन्छ म जन्मेको ठाउँलाई चाहिँ। त्यहाँ प्रारम्भिक शिक्षा राष्ट्रिय माध्यमिक विद्यालय खोरभन्ज्याङमा प्रारम्भिक शिक्षा लिइसकेपछि मैले 2 कक्षासम्म मात्रै त्यहाँ पढेको हो। त्यसपछि 3 कक्षादेखि चाहिँ तल बेसी मझिमटार भन्छ, शङ्खादेवी माध्यमिक विद्यालय, त्यहाँबाट मैले एसएलसी 2060 सालमा पुरा गरेको हुँ। पारिवारिक पृष्ठभूमि भने सामान्य परिवार, सामान्य परिवारमा जन्मेको।
जस्तो हुन्छ नि मान्छेको किसान हुन्छन्, कोही शिक्षक हुन्छन् होइन, कोही चाहिँ अलिकति होइन हुने खाने पनि हुन्छन्। तपाईँको चाहिँ ठ्याक्क पारिवारिक बुवा हजुरबा चाहिँ कस्तो खालको फ्यामिली हो?
नितान्त एकदमै किसान परिवार हो। हजुरबादेखि बुवादेखि, बुवाले बरु केही अलिकति बाहिर व्यापार व्यवसाय पनि गर्नुभयो।
जस्तो व्यापार व्यवसाय भन्नाले कस्तो खालको टाइप?
उहाँले चाहिँ यस्तो सुरुवातमा त अलिकति गाडी लाइनतिर पनि हुनुहुन्थ्यो मेरो ठुलो बुवा होइन, उहाँहरू बस सञ्चालन गर्नुहुन्थ्यो सुरुवातमा। त्यो त मैले थाहा पाइनँ, मैले पछि सुनेको कुरो हो। पछि चाहिँ अलिकति त्यो व्यापार व्यवसाय भनेको चाहिँ फलफुलको व्यापार गर्नुहुन्थ्यो क्या, जस्तो
ए, त्यहाँ धादिङमा त फलफुल तरकारी धेरै हुन्छ होइन?
गाउँतिरबाट जस्तै नासपाती, सुन्तला होइन, कागती यस्तो चाहिँ बोटबाटै उठाउने अनि लगेर बेच्ने क्या।
हो। ए, जस्तो यति भन्दै गर्दाखेरि ठ्याक्कै तपाईँको परिवारमा कति हुनुहुन्थ्यो, कस्तो फ्यामिली हो, कसरी चाहिँ सस्टेन भनौँ कि अथवा कसरी चाहिँ त्यो परिवार चल्थ्यो, अलिकति त्यो तपाईँलाई याद छ?
सुरुवातमा त आफ्नै घरखेतमै उब्जनी गरेर खाने नितान्त त्यही नै थियो। पछि अब मैले अघि भने नि माथिबाट चाहिँ 3 कक्षा पढ्नलाई तल हामी बेसी झऱ्यौँ भनेर, त्यो भनेको ठ्याक्कै यो काठमाडौँ जाने हाइवेको कुरा हो।
त्यो बेचेरै सर्नुभयो कि अथवा स्थायी रूपमा कि अब अस्थायी रूपमा भन्ने कुरा?
होइन होइन, कुनै पनि बेचेको छैन, अहिलेसम्म पनि बेचेको छैनौँ हामीले। मेरो हजुरबादेखि सर्दै आएको, बुवामा सर्दै आएको, बुवाले केही थप्नु भएको अथवा हजुरबाबाट आएको केही बेच्नुभयो होला, अरू थप्नुभयो होला, त्यो भिन्दै कुरो हो। होइन भने पुर्ख्यौली जमिन, घर त्यो हामीले बेचेको छैनौँ, अहिले पनि छ। हामी माथि बस्दाको चाहिँ अब त्यो बढी जसो खेती किसान नै बढी भयो। बुवाले कहिलेकाहीँ अब बाहिर व्यापार व्यवसाय गर्ने कुरा अघि मैले भने। तल झरिसकेपछि चाहिँ हामीले एउटा होटल व्यवसाय पनि गर्थ्यौँ, खाजाघर टाइपको, त्यो चाहिँ राजमार्गमा।
ए
अनि त्यही व्यवसाय थियो, हामी त्यहीँ बसेर पढ्यौँ मझिमटारमा।
जस्तो त्यहाँभन्दा अघि चाहिँ जुन किसानमा मात्रै निर्भर हुन्थ्यो भन्नुभयो नि होइन, कतिजनाको फ्यामिली थियो? तपाईँहरूलाई अलिक भनिन्छ कि मान्छेहरूले पाहाडमा चाहिँ खेती गर्दाखेरि खेतीले चाहिँ पछि चाहिँ खानालाई पनि पुग्दैन, त्यसैले अरू कुराहरू पनि चलाउने भन्ने पनि हुन्थ्यो कि, तपाईँको ठ्याक्कै त्यो के हो त्यो चाहिँ?
हाम्रो चाहिँ अलिकति सुक्खा ठाउँ हो होइन, खानेपानीको नि अहिले पनि समस्या छ त्यो गाउँमा। सिँचाइको अभावै हो पहिलेदेखि नै। सिँचाइ आयोजनाहरू कैयौँ आए पनि पुरा नभएका सिँचाइ आयोजना। अहिले चाहिँ बरु पछिल्लो समयमा अलिकति केही सिँचाइमा केही सुविधाहरू भएको कारणले गर्दा त्यहाँ खेत रोप्ने चलन पनि सुरु भयो।
सुधार।
होइन भने हामीले थाहा पाएदेखि नै त्यहाँ पानी लगाएर खेत रोप्ने भन्ने चलनै थिएन।
के कोदो हुन्थ्यो?
कोदो मकै अनि यो घैया धान भन्छ नि, जुन सुक्खा ठाउँमा हुने कुराहरू, जे उब्ज्यो त्यही खाने र उही आफूलाई खानु पुग्ने मात्रै, बेच्ने हुन्थेन।
त्यस्तै हुन्थ्यो। ए अँ, भनेपछि जे उब्ज्यो त्यही खानेकुरा भयो। अँ, अँ।
र नगदे बालीहरू पनि त्यस्तो धेरै नहुने क्या, त्यही पानी नभएपछि समस्या नै हुन्थ्यो नि त।
हो, हो, हो,
पाखोबारी हो हाम्रोतिर पनि भनेको। त्यसले गर्दाखेरिमा सामान्य उब्जाउ, सामान्य परिवार, उही खानालाई ऋण गर्न नपर्ने, तर
हो, हो। जेनतेन निर्वाह पनि भइराखेको। जस्तो परिवार चाहिँ कतिजना थियो?
सामान्य रूपमा।
दाजुभाइ, दिदी, बहिनी गरेर चाहिँ कतिवटा हो तपाईँ चाहिँ?
हामी 3जना सन्तान हो बुवा आमाको। दिदी एकजना हुनुहुन्छ र दाइ एकजना हुनुहुन्छ, म कान्छो सन्तान।
ए जस्तो तपाईँले भन्नुभयो 2 क्लासपछि म तल बेसीमा झरेँ, त्यसपछि फेरि मजिमटार कता भन्नुभयो होइन?
मजिमटार शङ्खादेवी मावि।
त्यो पढाइ चाहिँ कस्तो तपाईँको चाहिँ अलिकति अब त्यति बेला सरकारी नै होला सायद, तपाईँ बोर्डिङ स्कुल त पढ्नु भएन?
सरकारी सामुदायिक विद्यालय नै हो।
अँ,
बोर्डिङ भन्ने त हामीले सुन्ने नै थिएनौँ भने नि हुन्छ। पछि अब कुन लेभलमा गएर सुन्यौँ, पछि नै सुने हो क्या।
रेडियोमा सुन्ने होला। रेडियोमा?
बोर्डिङ भन्ने पढाइमा कतै शब्द त आए होलान् होइन भने पढ्न जाने, बोर्डिङ पढ्न जाने, ए इङ्ग्लिस मिडियम पढ्ने भन्ने त हामीलाई केही पनि भएन।
अँ, हो। अँ।
उही इङ्ग्लिस पनि नेपालीमा पढ्ने भने जस्तो हाम्रो त होइन, किनभने नेपालीमा नभनेसम्म नबुझ्ने खालको क्या।
ए हो, त्यस्तो होइन? रोमनमा? हो।
त्यही भएर इङ्ग्लिस चाहिँ अब अलिकति इङ्ग्लिस मिडियमको बेस हाम्रो थिएन। हामीभन्दा पछि कैयौँ
त्यति बेला 4 क्लासबाट कि 5 क्लासबाट थियो?
कैयौँ ब्याचपछि पनि त्यो इङ्ग्लिस मिडियम भन्ने थिएन, अहिले पछिल्लो समयमा मात्रै आएको हो होइन।
हो।
अनि पढाइमा चाहिँ म अब त्यो बेलाको स्तर अनुसारको म अब्बल विद्यार्थी, म चाहिँ प्रायः प्रथम नै हो।
भन्नाले टप 3, फर्स्ट, सेकेन्ड, थर्ड केही अथवा प्रथमै हो?
म एसएलसीसम्म त अब त्यहाँको टपर नै हो होइन।
भनेपछि प्रथमै हुनुभयो?
मेरो स्कुलमा अब शङ्खादेवीमा चाहिँ त्यो बेला के थियो भन्दा सेकेन्ड डिभिजन पनि बबाल हो नि त त्यो बेलाको एसएलसी, तपाईँहरूको पनि त्यही नै होला होइन।
हो, हो, हो।
सेकेन्ड डिभिजन ल्याउनु भने पनि राम्रो हो, फर्स्ट डिभिजन एकदम थोरैको आउँथ्यो। मभन्दा अगाडि सायद एकजना अथवा दुईजनाको मात्र फर्स्ट डिभिजन थियो होला हाम्रो स्कुलबाट। र नम्बरको हिसाबले हेर्दा मैले ल्याएको नम्बर सबभन्दा बढी थियो त्यो बेलामा है, 2060 सालको एसएलसीमा फर्स्ट डिभिजन मेरो 69% थियो।
ए भनेपछि सेकेन्ड डिभिजन ल्याउनु भएको थियो त्यही स्कुलबाट? फर्स्ट डिभिजन आयो। भनेपछि तपाईँ प्रथमै हुनुभयो कि अथवा कता कति दोस्रो तेस्रा?
प्रथमै हो। मेरो साथीहरू एकदमै क्लोज फ्रेन्ड नै हुनुहुन्थ्यो टप 3मा पनि।
ए
उहाँहरूले पनि गर्वको साथ अहिले भन्नुहुन्छ मेरो फर्स्ट बोय हो भनेर।
अँ। त्यति बेला चाहिँ जस्तो स्कुलमा त त्यो फी त त्यति महँगो हुन्थेन होला अथवा तपाईँलाई पढ्नलाई त्यस्तो दुविधा अथवा गाह्रो त त्यस्तो परिवारबाट हुन्थेन, कस्तो थियो?
होइन, स्कुलमा अब त्यो नियमित फी भन्ने हुन्थेन, मासिक फी भन्ने त हुन्थेन, तर हामीलाई एक्स्ट्रा क्लासहरू जस्तै ट्युसन कोचिङ भन्छ नि, त्यो चाहिँ त्यो अब हामी तिनजना एकैचोटि एउटै लेभलमा, हामी चाहिँ कस्तो भन्दा 2060 सालमा दाइ दिदी र म एउटै घरबाट तिनजनाले एकैचोटि एसएलसी गरे हो कि।
त्यो चाहिँ पढ्न
मेरो फर्स्ट डिभिजन थियो, दाइ र दिदीको सेकेन्ड डिभिजन।
कसरी मिल्यो त? तपाईँ ट्विन्स हो र जुम्ल्या हो र होइन?
होइन, जुम्ल्या होइन, विभिन्न कारणले दिदी दाईहरूको पढाइ ढिला ढिला पनि भएको थियो।
ए अगाडि पछाडि हुँदै तपाईँले भेट्टाइदिनु भन्नु न।
पढ्न ढिलो पनि भयो होला र कतै अल्झिनु भए पनि होला सायद, त्यो कुन कुन लेभलमा कसरी कसरी थियो त्यो मैले भुलेँ, तर
ए 81 दिने तपाईँहरू दाइ दिदी तपाईँले 60 सालमा एकैचोटि एसएलसी दिनुभयो।
एकैचोटि एसएलसी दिएको। र अलिकति अब त्यो बेलामा अलिकति उहाँहरूभन्दा म अलिकति अब्बल र मलाई चिन्ता पनि मेरो रिजल्टभन्दा नि उहाँहरूको के होला भन्ने थियो।
पास?
म चाहिँ कन्फिडेन्ट नै एक हिसाबले भन्दा र उहाँहरू दुईजनाको सेकेन्ड डिभिजन हो, मेरो फर्स्ट डिभिजन आएको थियो।
फेरि तपाईँले पनि सिकाउनुहुन्थ्यो होला होइन? तपाईँ राम्रो भएपछि त एकै ठाउँ पढेर बस्दाखेरि सेयरिङ हुन्थ्यो।
कतिपय कुरामा हुन्थ्यो, जस्तो म्याथका साइन्सका कुराहरूमा अलिकति मैले सपोर्ट गर्थेँ होला। दाईहरू दाइ दिदी अलिकति म्याच्योर भएलाले हुनाले भाषाका कुरा अलिकति बुझेर गर्नुपर्ने कुराहरू उहाँहरू पनि अगाडि हुनुहुन्थ्यो होला। एक आपसमा सरसहयोग गरेर गऱ्यौँ।
हो, हो। त्यसपछि फर्स्ट डिभिजन ल्याउनु, त्यसपछि तपाईँले चाहिँ एउटा सोचाइ त राख्नु भएको थियो एसएलसी दिने बित्तिकै म अथवा कतै राम्रो कलेज जान्छु, काठमाडौँ जान्छु भन्ने सोध्नु होला, चितवन होला, अरू कहीँ सोध्नु भएको थियो होला। त्यसपछि के हो?
इन्ट्रेस्टिङ छ। अब त्यो बेलामा फर्स्ट डिभिजन ल्यायो भनेपछि, फर्स्ट डिभिजन ल्याएपछि साइन्स पढ्नै पर्ने, फर्स्ट डिभिजनले मात्रै पढ्ने, दुईवटा कुरा है। एउटा फर्स्ट डिभिजन ल्याएकोले पढ्नै पर्ने, अर्को फर्स्ट डिभिजन ल्याएकोले मात्रै पढ्न सक्छ साइन्स भन्ने एउटा धारणा थियो।
हो।
र अब साइन्स नै पढ्ने भनेर काठमाडौँतिर जाने भन्ने पनि भयो। र केही
त्यति बेला स्कलरसिप हुन्थ्यो? जस्तो पढ्नलाई नि गाह्रो हुन्थ्यो नि त एकैचोटि फी तिर्नलाई त्यस्तो अथवा म्यानेज गर्न अरू।
मैले त्यही प्रसङ्गमा जाँदैछु। र काठमाडौँ गएर साइन्स पढ्ने भनेर कसैको सरसहयोगमा हामी काठमाडौँ गएका थियौँ, तर भने जस्तो सजिलो नभइसकेपछि हाम्रो त अघि सामान्य परिवार भने मैले, सामान्य होइन निम्न मध्यमवर्गीय परिवार, तिनजना पास भएपछि अब तिनजनाले पढ्न अप्ठ्यारो पनि थियो।
हो, हो, हो। हो। 3जनै पास हुनुभएको थियो है हुन चाहिँ? ए तिनी पढ्नलाई त एकदम हो।
दिदीको बिहे भयो त्यो लगत्तै होइन, 20-21 वर्षको उमेर थियो, उमेरको हिसाबले त्यति कच्चा उमेर होइन, तर थप पढ्न चाहिँ अब तिनजनालाई अप्ठ्यारो हुन्छ भन्ने हिसाबले दिदीको बिहे भयो।
ए अँ, अँ। हो, हो, हो। एकैचोटि
दाइ र मेरो चाहिँ पढ्नुपर्ने अवस्था थियो। दाइ र म नै काठमाडौँ गयौँ। तर काठमाडौँमा भने जस्तो अब काम गरेर पढ्ने भन्ने हिसाबले हामी गएको थियौँ।
ए
तर उमेर पनि थोरै थियो, म त जम्मा 15 वर्षमा एसएलसी गरेको थिएँ, दाइ 17 वर्षको हुनुहुन्थ्यो।
सानो भयो। जम्मा 15 वर्षमा एसएलसी दिनुभयो। अँ, त्यो पनि केटाकेटी नै हो होइन, टिनेजरै लेभल हो नि त।
एकदमै केटाकेटी हो नि होइन।
अँ, त्यही त। हो।
अब अहिलेको केटाकेटी हेर्दा त साह्रै नै कच्चा लाग्छ।
अहिले त 20-22 वर्षकै केटाकेटी भन्नुपर्ने अवस्था आयो के त्यति बेलाको र अहिले।
हो, अहिलेको अब जस्तो घरायसी वातावरणले हेर्दा, उनीहरूको सिकाइ हेर्दा त असाध्यै केटाकेटी हो होइन।
हो, हो। हो, हो, हो।
अनि हामी काठमाडौँ गइसकेपछि चाहिँ हामी केही काम गरेर पढ्ने भन्ने थियो। कलेज यसो जान थाल्यौँ, साइन्स पढ्ने वातावरण बनेन होइन, अलिकति खर्चिलो पनि हुने र अब अफोर्ड गर्न नसक्ने भएपछि हो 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 नबनिसकेपछि अब साइन्स यसो अलिकति त्यहाँनिर वातावरण बुझेपछि एक त काम गर्दै साइन्स पढ्नु भनेको पनि अप्ठ्यारै हुने रहेछ।
खर्चिलो। त्यही अस्कल साइन्समै होला तपाईँहरूको जोड। अँ। अर्को कुरा तपाईँहरू नयाँ मान्छेलाई होइन त्यहाँ चाहिँ काम पाउनु पनि गाह्रो, विश्वास गर्न पनि गाह्रो हुन्छ नि त अरूले।
अर्को हो, अनि बल्ल बल्ल हामीले एउटा काम पायौँ। काम चाहिँ के थियो भन्दा त्यो चाहिँ प्लम्बिङ सम्बन्धी काम गर्ने एउटा चाहिँ सानो कम्पनी भनौँ न, ठुलो कम्पनी होइन कि सानो,
ए अँ। अँ। त्यति बेला काठमाडौँ अलिअलि विकासित हुँदै थियो कि त्यति बेलाको अँ।
हो, दुई चारजना कामदार राखेर प्लम्बिङको काम गर्ने एउटा त्यो कम्पनी भनौँ, कुनै एउटा चाहिँ अफिस जस्तो।
हो, अँ, हो, हो।
अनि हामीलाई एकजना कोही हाम्रा चिनजानका आफन्तले चाहिँ ल तिमीहरू दाजुभाइ यहाँ काम गर भनेर लगाइदिनु भयो। दिनभरि काम गर्नु पनि हम्मर बोकेर जानु पर्थ्यो, प्लम्बिङमै हेल्पर क्या जानु पर्थ्यो।
हो। अँ, हो।
अनि दिनभरि काम गरिसकेपछि त कलेज त पढ्ने वातावरण भएन भनेपछि अनि हामी सरस्वती क्याम्पसमा म्यानेजमेन्ट राति
ए। हो, कति सालको कुरा यो?
60 सालको एसएलसी पछि 61 साल भनौँ न, 60 सालको एसएलसी भने हाम्रो त्यही माघ फागुनतिर एसएलसी हुन्थ्यो।
अँ, म नि त्यहीँ सरस्वतीमा मेरो इन्टरमिडिएट पनि त्यहीँबाट हो कि, त्यही भएर सोधेको पर्सन।
ए ए अनि हाम्रो रिजल्ट लगभग असारतिर रिजल्ट भएर अनि गएको भनेपछि 61 सालको सुरुवाततिरको कुरा हो यो।
अँ।
अनि बेलुका पढ्न जानुपर्ने, दिनभरि हम्मर ठोकेर बेलुका, अनि हाम्रो त्यो पढाइ नै भएन, एकदम थकान।
हो। मानसिक रूपमा, शारीरिक रूपमा थकान, मानसिक रूपमा पनि थकान भइहाल्छ होइन, त्यसै पढ्न त सकिँदैन।
हो, त्यो भएपछि हातमा पनि चोटै चोट हुने, थकै लाग्ने, अनि
अनि अब कलेजमा देखाउन पनि कसरी देखाउने त्यो होइन, अरूलाई भन्न पनि सेयर गर्न पनि गाह्रो हुन्छ नि त त्यति बेला केटाकेटी बेला के हो त्यो पनि हुन्छ।
हो एकदम गाह्रो भयो, हामीलाई गाह्रो फिल भयो। अब हामी यो काम गर्न पनि सक्दैनौँ, पढ्न पनि सक्दैनौँ भनेपछि
पैसा चाहिँ कति थियो? दैनिक थियो कि अथवा मन्थली के थियो?
ज्यालादारी थियो, दैनिक 100 रुपियाँ दिन्थ्यो हामीलाई।
दैनिक 100 थियो। 100ले कोठा भाडा होला दुई।
होइन, कोठा भाडा दिनु पर्थेन, उनीहरूले नै हामीलाई राखेका थिए।
अँ।
अरू पनि थिए कोठामा, हामी दुईजनालाई मात्रै भन्दा पनि अरू कामदारहरू पनि थिए।
ए। अहिले मधेसी मुलका जस्तै 5-6 जना बस्नुहुन्छ नि एकैचोटि।
तराई मूलका मान्छेहरू नै थिए।
अँ। हो, हो।
उनीहरू चाहिँ प्लम्बिङमा अलिकति उनीहरू चाहिँ मिस्त्री लेभलको भनौँ न, उनीहरू चाहिँ दखल भएको, हामी चाहिँ हेल्पर।
दखल उनीहरू। अँ।
उमेरले पनि कच्चा, कामले पनि कच्चा, त्यो हिसाबले हामी चाहिँ हेल्पर, ल यहाँ ठोक भन्ने हिसाबले हामी ठोक्ने त्यो टाइपको थियौँ।
हो, कामले पनि कच्चा भयो। हो। हो। हो।
अनि दिनको 100 रुपियाँ, काम भएको दिन दिनको 100 रुपियाँ पाउँथ्यौँ हामीले।
ए। त्यो रेगुलर पाउने हो कि होइन भन्ने कुरा नि आउँछ है। कति त काम भएको दिन्थे दिन्थे?
काम भएको दिन, लगभग काम त नियमित नै जस्तो हुन्थ्यो।
यस्तो हुन्छ कि अहिलेको समस्या अथवा त्यति बेला कोही कोहीले भनेको सुन्छु, काम चाहिँ रेगुलर गरे हुन्छ, 2 महिनापछि ठेकेदार भागिदिन्छ कि, समस्या त्यो हुन्छ। त्यति बेला कस्तो थियो भनेर यसो बुझ्न खोजेको।
अनि त्यो बाफल क्षेत्रमा थियो त्यो चाहिँ, मैले नाम त अहिले भुलेँ होइन, ठ्याक्कै दिमागमा भएन।
अँ।
अनि त्यहाँबाट हामी वरिपरि कालीमाटी क्षेत्र, यता सतुङ्गल क्षेत्र, त्यसपछि त्यही बाफलको वरिपरि
त्यो कति समय रह्यो त्यो चाहिँ समय त्यो हमर हान्ने समय मतलब?
एक डेढ महिना गरियो होला।
ए ए गरियो प्रायः।
त्यहाँबाट चाहिँ ल हामीले सकेनौँ भनेर घरमा चाहिँ हामीले भनिसकेपछि दिनभरि काम गर्ने, बेलुका चाहिँ अनि कलेज पढ्न गयो, निन्द्रा लाग्ने झोपझोप, केही नबुझिने।
अँ, अनि अनि हो, अनि फेरि बिहान फेरि पढ्न त स्कुल बिहानैको कलेज होला तपाईँको होइन?
बेलुकाको कलेज, बिहानबाट त बिहान टाइम कुनै फिक्स नै छैन नि यो काममा त, अब बिहानदेखि हिँड्नुपर्ने।
बेलुकाको कलेज हो? ए अँ। अँ अँ अँ।
अनि ल भएन भनिसकेपछि अरू काम खोज्न हिँड्यौँ।
उम्,
त्यो बेला के हुन्थ्यो भन्दा यो कान्तिपुरमा
उम्,
वर्गीकृत विज्ञापन भन्ने आउँथ्यो होइन, अब अहिले त्यो पत्रिका आउँछ आउँदैन त्यो।
अँ, थाहा छ। अहिले पनि आउँछ तर थोरै आउँछ, पहिला जस्तो छैन।
वर्गीकृत विज्ञापन, ल यहाँ फलानु कामदार चाहियो अनि मोबाइल नम्बर त्यस्तो हो नि, अनि ड्याङ ड्याङ फोन हान्ने,
अँ, त्यो हेर्ने दैनिकी नै भन्थ्यो। त्यो पनि फोन मोबाइल थिएन होला, तपाईँ कहीँ उसमा गएर पिसिओको उसमा गएर।
ल्यान्डलाइनबाट। त्यो एक कलको 3 रुपियाँ लिन्थ्यो कि क्या हो त्यो बेलामा।
अँ अँ अँ।
अनि फोन हान्ने, अनि सुई सुई हिँडेर दाजुभाइ जाने अफिस।
इन्टरभ्यू दिनु, इन्टरभ्यू दिनु।
त्यो बेलामा अनि के हुन्थ्यो बढी भन्दा यो चाहिँ यो हर्बल सम्बन्धी प्रडक्टहरू के, कस्मेटिकका सामानहरू बोकेर हिँड्ने, ल यतिवटा बेच्यो भने यति पोइन्ट भन्ने हुन्थ्यो नि त नेटवर्किङ।
त्यो नेटवर्किङ टाइप पनि भयो।
अनि उनीहरूले चाहिँ ट्रेनिङमा राख्थे हामीलाई, भन्थे अनि ल यतिवटा बेच्दा यति पोइन्ट, यति पोइन्ट भने यति पैसा। अनि उनीहरूले आशा देखाउने नि त, यति पोइन्ट पुर्यायो भने त यति हजार भनेपछि त ओहो जस्तो लाग्थ्यो। बोकेर हिँडेपछि त कहाँ हुनु थियो, किन्दैनन् मान्छेले, घरबाट छिर्न पनि दिँदैन, कुकुर लगाइदिन्छन्।
हो हो हो।
त्यो पनि भएन। नभएपछि अब भयो, अब यो सकिँदैन भनेपछि हामी फर्क्यौँ। फर्किसकेपछि अब ल चितवनमा आएर पढ्ने भन्ने भयो।
त्यो यहाँ कोही हुनुहुन्थ्यो त्यस्तो?
चितवनमा मेरो अघि मैले अगाडि प्रसङ्ग ल्याएको थिएँ दिदीको बिहे भयो भनेर।
चितवनमा आउने भने तपाईँ?
दिदीको बिहे चाहिँ यहीँ हो चितवन।
ए चितवनमै भयो उहाँको? कहाँ हो?
हामी चितवन आउनुको चाहिँ एउटा लहर हो।
ए हो, त्यही त, कोही कोही नभइकन त मान्छे जाँदैन।
त्यो डटहरूलाई
जस्तै अमेरिका जानुपर्दा तेरो को छ अथवा मेरो को छ भनेर मान्छे त्यता अप्लाई गर्छ कि स्टुडेन्ट पनि अहिले सपोर्ट चाहिँ चाहियो नि त होइन?
हो।
त्यस्तै जस्तो चितवन आउँदाखेरि दिदी भन्नुभयो तपाईँको।
अनि त्यो काठमाडौँमा त्यो दुःख भइसकेपछि चाहिँ हामी दाजुभाइ बेलुका घर सम्झेर रोएको त्यो याद आउँछ क्या अझै पनि।
त्यो खेलिरहेको त्यति काम पनि नगरेको होला।
अनि त्यो कम्पनीको त्यो हामीलाई जुन रुममा राखेको थियो त्यहाँनिर चाहिँ एउटा टेलिफोन लाइन पनि थियो क्या। अनि हामी चाहिँ बेलुका बेलुका अनि फोन गर्ने क्या, अन्त अन्त को कोलाई फोन गर्ने।
ए
एक दिन त साउजीले थाहा पाए,
लकसक पनि, लकसकहरू सबै थाहा थियो, लक हान्ने सिस्टम।
त्यो के गर्ने थाहा पाएँ, अब थाहा पायौँ।
अँ।
अनि बेलुका बेलुका यसो फोन हान्ने, यता दिदी पनि चितवनमा हुनुहुन्थ्यो, दिदीलाई पनि फोन हान्ने ल्यान्डलाइन नै। अनि अन्त कता कता नि फोन हान्ने सम्झी सम्झी, फ्रीमा पाएको नि त।
साथीभाइ।
साथीभाइको त मोबाइल कसरी हुनु र, कतै कतै आफन्तहरूको कसै कसैको ल्यान्डलाइन थाहा पाएको।
ए त्यो चाहिँ कोही कोही फेरि अलिकति इन्टरटेन गर्ने चलन छ नि, कोही प्रहरीकोमा 100मा हान्थ्यो नि, कहिले 102 होइन 103 होइन, त्यस्तो गर्ने चलन थियो नि।
त्यो बेला PSTN landline फोनको जमाना नै हो। अनि त्यस्तो फोन हान्ने। एक दिन त साउजीले थाहा पाए, थाहा पाएपछि गाली गरे हामीलाई।
बेलासी थाहा पायो त्यसले, अरू त किन थाहा हुनु।
थाहा पाएपछि गाली गरे, गाली गरेपछि त्यहाँ फोन लाइन पनि बन्द भयो। अनि हामीलाई साह्रै नमजा पनि लागेको थियो त्यो।
हो
अनि अब ल फर्किने भनेपछि साह्रै नरमाइलो तालले हामी चाहिँ फर्केका थियौँ।
हो।
हामीसँग त्यो बेलामा भनेको एउटा ओढ्ने ओछ्याउने एक जोर, एउटा खाट,
खाट पनि थियो कि भुइँमा?
गाउँतिरको सामान्य खाट क्या, सामान्य त्यो हल्का खाटहरू हुन्थ्यो नि, घरबाट लगेको, घरबाटै घरमै युज भइरहेको खाटहरू, उता किने होइन कि घरबाट बोकेर लिएर गएको।
अँ बुझेँ। यहीँमा घरबाट लिएर जानुभएको थियो? घरबाट लिएर जानुभएको थियो? अँ। हो हो।
अनि सामान्य एक सेट पकाउने सामानहरू, अनि स्टोभ, त्यो बेला त स्टोभ हुन्थ्यो नि त, दम दिएर मट्टीतेल हालेर पकाउने, त्यही खतरा खुत्रुक सबै हाल्दाखेरि एउटा खाट र अनि एक बोरा जति सामान हुन्थ्यो होला।
स्टोभ थियो, त्यति बेला स्टोभै थियो, स्टोभै हो हो। अँ। बोकेर।
त्यो बोकेर फिर्ता भइयो। अब कहाँ पढ्ने भन्दा पढ्न त पऱ्यो भनेपछि अब चितवनमा पढ्न सकिन्छ कि भनेर
पऱ्यो। भनेपछि त्यहाँ एक वर्ष पनि पार गर्नु भएन तपाईँले?
गरिएन त्यो।
म्यानेजमेन्ट पढ्दाखेरि इन्टरको फर्स्ट इयर पनि पढ्न सक्नु भएन?
सकिएन।
ए।
त्यो भएपछि अब चितवनमा कहाँ पढ्ने, अब दिदीतिर गर्ने कि के गर्ने भन्दाखेरि मेरो चाहिँ फुपाजु, हामी भिनाजु पनि भन्छौँ नि, फुपाजु भिनाजु शक्तिखोरमा हुनुहुन्थ्यो।
हो।
उहाँले चाहिँ ल टाँडी क्याम्पस, कमर्स क्याम्पस पनि भन्छ त्यसलाई, शहीद स्मृति के, ल त्यहाँ पढ्न आऊ, मेरो साथी हुनुहुन्छ क्याम्पस चिफ, उहाँलाई भनेर म तिमीलाई चाहिँ डिस्काउन्टमा मिलाउँछु।
शहीद स्मृति अहिले। छात्रवृत्ति नै होला नि, डिस्काउन्ट भन्दा पनि के त्यो प्राइभेट हो र होइन नि?
होइन, उहाँले भन्नुभयो। अब छात्रवृत्ति त म फर्स्ट बोय पनि थिएँ, मेरो राम्रो नम्बर त्यो बेला 69% भने त राम्रो हो क्या एसएलसीमा त्यो बेलाको लागि, त्यो राम्रो नम्बर हो कि बजारियाहरू राम्रो बोर्डिङ पढेको लागि भने छुट्टै हो नि।
त्यही त। हो। अहिलेको तपाईँको अहिले तपाईँको 4 जिबी भने जस्तै हो त्यो अहिले। हो।
बजारिया राम्रो बोर्डिङ होइन, इङ्ग्लिस मिडियममा पढे एकदमै कम्पिटिटिभ स्टुडेन्टको लागि त अलिक कम नै थियो पनि होला। तर होइन भने हामी सामुदायिक पढेको स्टुडेन्ट यतिसम्म कि हामी सामुदायिक पढ्दा हामीलाई मेजर सब्जेक्टहरू भनेको म्याथ, साइन्स, इङ्ग्लिस पढाउने टिचरहरू उहाँहरू आफै एसएलसी पास टिचर हुनुहुन्थ्यो क्या, मात्रै एसएलसी पास।
होइन। हो, भनेपछि
किन भन्दा त्यो बेलामा चाहिँ हाम्रो प्रस्तावित माध्यमिक विद्यालय थियो,
एसएलसी पासले एसएलसी दिनेवाला नै पढाउनु भयो त्यहाँ।
तर उहाँहरू असाध्यै ब्रिलियन्ट स्टुडेन्ट हुनुहुन्थ्यो आफ्नो पढाइमा र हाम्रो जो गुरुको रूपमा हुनुहुन्थ्यो उहाँहरूले अत्यन्त राम्रो पढाउनुहुन्थ्यो क्या त्यो बेलामा।
ए
म अहिले पनि सम्झिन्छु हाम्रो टिचरहरू हामीलाई म्याथ साइन्स पढाउने, इकोनोमिक्स पढाउने, मलाई चाहिँ इकोनोमिक्स एकदमै मनपर्ने होइन, त्यो टिचरहरूले पढाउनु भएको हो।
हो,
र त्यो बेलाको 69% भने असाध्यै राम्रो। मैले अघि हाम्रो स्कुलको त सबभन्दा राम्रो नम्बर नै त्यही थियो त्यो बेलामा भने होइन।
धेरै राम्रो। हो हो, जिल्लाकै होला उस्तै परे।
त्यो हिसाबले जिल्लामा टप नै त थिएन, जे पनि जिल्लामा चाहिँ टप 10तिर थिएँ होला म सायद होइन।
अँ हो हो।
अनि त्यो हिसाबले अब मलाई स्कलरसिप पनि मिल्ने अवस्थामा थियो अलिकति कलेजहरूमा राम्रोसँग कुरा गर्ने हो भने।
ए दुईजना पढ्नुपर्ने गर्दाखेरि एकजना त चाहियो जसरी पनि।
सरी, दुईजना पढ्नुपर्ने भएपछि अब हामीले चाहिँ काठमाडौँ नसकेर फर्केको थियौँ नि त। अब दाइले चाहिँ के भयो भन्दा अब कुरिन्टारमा त्यो बेलामा चाहिँ भर्खरै कुरिन्टारको सर्वशान्ति त्यो माध्यमिक विद्यालय चाहिँ उच्च माध्यमिक विद्यालय केही वर्ष अगाडि उच्च माध्यमिक भन्थ्यो त्यो बेलामा, 11-12 खुलेको थियो। दाइले चाहिँ के भन्नुभयो भन्दा अब हामी दुईजना पढ्न सकेनौँ, तँ जा शक्तिखोर जा, सर्व के अरे शहीद स्मृति अब भिनाजुले त्यहाँ व्यवस्था गर्ने भन्नुभएको छ, तँ त्यहाँ पढ, म चाहिँ यहीँ घरबाट कुरिन्टार जान्छु। कुरिन्टार भने त्यहाँबाट 15 किलोमिटर गाडी चढेर आउनुपर्ने हाम्रो यता उग्दी खोलाबाट, म यहाँ पढ्छु तँ जा भनेपछि म चाहिँ अनि शक्तिखोरबाट
ए अँ तँ ट्यालेन्ट पनि छस्, तँ कलेज पढ, म चाहिँ पढाउँछु बरु यता पाएँ भने, त्यो हो के हो?
हो त्यहाँ पढ्छु। अब घर बसेर म केही गर्न सकेँ भने गर्छु, कम्ती पनि घर बस्यो भने त एक्स्ट्रा खर्च त हुँदैन नि त, पढ्ने खर्च मात्रै जो गरे भयो, आमा बुवालाई सहयोग गर्न पाइयो भन्ने हुन्थ्यो।
काम गर्छु भने एक्स्ट्रा खर्च हुँदैन, आमा बुवालाई सहयोग गर्न पनि पाइयो।
अनि शक्तिखोर चाहिँ म शक्तिखोर भिनाजुको फुपाजुको घर फुपूको घर बसेर उहाँको छोरो पनि मसँगै पढ्न शहीद स्मृति आउनुहुन्थ्यो।
ए साइकलमा, साइकलमा चिप्लो होला, अझै रातो माटो होला, अहिले पनि रातो माटो देखिन्छ शक्तिखोरमा।
हामी साइकलमा 18 किलोमिटर ग्राभेल बाटो साइकल पेलेर, होइन ग्राभेल बाटो ग्राभेलसम्म त थियो शक्तिखोरको बाटो, अनि ग्राभेल बाटो 18 किलोमिटर आऊ, बेलुका 18 किलोमिटर फर्क, बिहान हामी 10 बजेबाट क्लास हुन्थ्यो 3 बजेसम्म, 9 बजे त्यहाँबाट खाना खाएर हतार हतारमा हिँड्थ्यौँ, 1 घन्टा टक्रक्क हामी 1 घन्टामा आइपुग्थ्यौँ 18 किलोमिटर साइकल पेलेर।
अँ हो, दुईजना डबल होला फेरि, एक एकवटा साइकल त होइन।
त्यो नि इन्ट्रेस्टिङ छ। त्यहाँबाट आउनेहरू धेरैजना साथीहरू हुन्थ्यो, अब कोही डबल कोही सिङ्गल हुन्थ्यो।
ए
र मैले अब मेरो घरको एउटा साइकल किन्ने अवस्था पनि थिएन त्यो बेलामा होइन।
अनि
त्यहाँ चाहिँ फेरि मेरो त्यहाँ शक्तिखोरमा चाहिँ धेरै आफन्तहरू हुनुहुन्छ। मेरो ठुली आमाको छोरो राजु दाई भन्छौँ हामी, उहाँको साइकल थियो क्या एउटा पुरानो पुरानो साइकल, उहाँले चाहिँ मलाई
फोनिक्स कि एभन हुने हुन्थ्यो त्यति बेला, एटलास, हिरो एटलास त्यस्तै थियो के थियो।
हिरो साइकल थियो क्या, त्यो साइकल लिएर म चाहिँ आउँथेँ दाइ।
जस्तो उताबाट आउँदाखेरि त कलेज आउँदाखेरि त ओह्रालो हुन्थ्यो होला, सजिलै हुन्थ्यो होला, उकालो उक्लिनु त गाह्रो होला नि, डाँडैमा होला नि घर, के छ त्यस्तो के
होइन शक्तिखोरको तल त्यही तल मेन शक्तिखोरको बजारमै हो, माथि डाँडा होइन।
बेसीमै के? अँ पर्दैनमा डाँडा
त्यही उयो तर्पाया तर्पाया भने जस्तो तेर्सो उकालो ओह्रालो बराबरी बराबरी जस्तै पर्थ्यो। र कलेज आउँदा त भर्खर खाना खाएर आ हुन्थ्यो, जोसिलो हुन्थ्यो होइन, बल पनि हुन्थ्यो।
हो,
अनि दिउँसो 3 बजेपछि फर्किँदा चाहिँ गाह्रो हुन्थ्यो क्या हामीलाई। अब खाजा खाने पैसा पनि टन्न हुन्थेन नि त
बिचमा खाजा खानुहुन्थ्यो होला नि त, मकैहरू केही भटमासहरू लिएर जानुहुन्थ्यो होला, त्यसले केही थियो त्यस्तो रोटी
होइन, उताबाट केही हुन्थेन। कहिलेकाहीँ यसो कलेजमा हाफ टिफिनमा कहिलेकाहीँ खाइन्थ्यो होला, कहिलेकाहीँ भोकै नै भइन्थ्यो, त्यसरी पनि
भ्याइन्थेन भने। अब त्यहाँ त यस्तो छ नि त, शहीद क्याम्पस भनेको त बजारकै हाइवेकै कलेज हो, त्यहाँ राम्रा नारायणका साथीहरू पनि अथवा भरतपुरका विद्यार्थीहरू पनि जान्थे, अरू ठाउँबाट पनि आउँथे होलान्।
जान्थे।
अब नारायणका विद्यार्थीहरू अथवा त्यो साहु महाजनका उहरूलाई त सजिलो खाना उ गर्नलाई मोमो चाउमिन खान समस्या हुन्थेन नि त। तपाईँहरूलाई त के
उनीहरूले खान्थे, कहिलेकाहीँ हामीलाई पनि खुवाउँथे साथीभाइले, कहिलेकाहीँ हामीसँग नि अलिअलि खल्तीमा पैसा भएको बेलामा खान्थ्यौँ पनि, कहिलेकाहीँ अब त्यत्तिकै पनि बस्थ्यौँ। र
बानी परिसकेको थियो होइन, नखा
त्यो कलेज अब त्यसरी दुःखजिलो गरेर पढ्दै थियौँ। अब फर्म भर्ने बेलामा त फी बुझाउनु पऱ्यो पहिला त, अब भिनाजुले भनेर आफ्नो साथी आफ्नो चिनजानको मान्छे प्रिन्सिपल भइसकेपछि ल पढ्दै गर नि त म मिलाउँदै गर्छु भनेर पढिरहेको थियौँ।
डिस्काउन्ट।
मङ्सिर पुसतिर त अब फी बुझाउनु पर्ने भयो पुरै। त्यो बेलामा के कसो भयो के कारणले फेरि अब तपाईँलाई इन्ट्रेस्टिङ के भन्दा म पहिला साइन्स पढ्न गएको थिएँ काठमाडौँ, साइन्स पढ्न नसक्ने अवस्था भयो, म्यानेजमेन्ट पढेँ म। अब बरालिएँ एक हिसाबले चाहिँ गन्जगोल भयो मेरो पढाइ। शहीद स्मृति आएर म कता कताबाट फेरि इङ्ग्लिस लिएर एजुकेसनतिर पढ्न थालेँ।
फेरि
त्यहाँ एकजना एलेक्जेन्डर भन्ने सर हुनुहुन्थ्यो केरलातिरको, इन्डियातिरको, उहाँ चाहिँ इङ्ग्लिसमा खतरा यस्तो हुनुहुन्थ्यो कि ल किताब हेर, यति पेज पल्टाउ, उहाँको हातमा किताब हुन्थेन, यति पेज पल्टाउ, यसको चाहिँ यो यति नम्बर हेर भने खर इङ्ग्लिस भनेको हामी छक्क पर्थ्यौँ क्या, कहाँबाट आउँछ कण्ठै नहेरिकन ल यति नम्बर हेर, यो हेर भनेपछि खर भन्ने ट्याक्क त्यही छ, छक्क पर्थ्यौँ कि हामी, के जादु हो क्या जस्तो लाग्थ्यो होइन।
हो। उनले कण्ठै पारेर भन्ने किताब नहेरिकन। ए अहिलेको के अरे नयाँ छ नि किताब पल्टाएर गर्ने, मैले नाम बिर्सेँ ठ्याक्क।
विजय साई त्यस्तो लगभग त्यही टाइपले क्या, यति नम्बर पेज पल्टाउ, यति यो च्याप्टर हेर भने सर भन्ने उहाँले त्यसरी पढाउनुहुन्थ्यो।
त्यस्तै हो।
र मेजर इङ्ग्लिस पनि उहाँले नै पढाउनुहुन्थ्यो। र फर्स्ट टर्मिनलमा चाहिँ म लगभग टप नै थिएँ क्या फेरि इङ्ग्लिस पढ्दा पनि।
इङ्ग्लिसमा पनि तपाईँ त्यहाँ साइन्स छोडेर त्यसपछि फेरि त्यहाँदेखि गन्जागोल भएर फेरि म्यानेजमेन्टमा आउनुभयो, म्यानेजमेन्ट पनि भएन फेरि होइन, अब ह्युमेनिटी भन्छ होइन त्यसलाई, ह्युमेनिटी इङ्ग्लिस लिँदा एजुकेसनमा आउँदाखेरि पनि तपाईँ टप हुनुभयो
त्यो चाहिँ पढेपछि चाहिँ एजुकेसनमा पढेको थिएँ, टप नै थिएँ म ठ्याक्कै। अब त्यो कलेज नै टप गरी गरेन मलाई थाहा छैन, जे पनि टप लिस्टमा थिएँ।
त्यो होइन, विषय टप। ए
अनि नेपालीमा पनि त्यो बेलादेखि मेरो नेपालीमा चाहिँ दखल थियो क्या फेरि, नेपाली ल्याङ्ग्वेजमा पनि।
भाषामा चाहिँ तपाईँ राम्रो।
मलाई लक्ष्मण अर्याल सरले, अहिले पनि उहाँ साहित्यकारको रूपमा परिचित हुनुहुन्छ, लक्ष्मण अर्याल सरले मलाई नेपाली पढाउनु भएको, उहाँको त्यो पढाउने स्टाइल, उहाँको व्याकरणमा जुन दखल, उहाँको प्रभाव मलाई थियो होइन।
लक्ष्मण अर्याल, लक्ष्मण पौडेल, ए पौडेल, हो हो।
सरले पढाउनु भएको चाहिँ म राम्रो पढ्थेँ र नेपालीमा पनि मैले राम्रो गरेको थिएँ, म लगभग टप टप नै थिएँ। उहाँलाई याद छ कि छैन मलाई थाहा भएन, राम्रै गरेको थिएँ मैले। तर जब अब फर्म भर्ने बेला भयो, ल मैले स्कलरसिप नपाउने भएँ भन्ने सुनेँ मैले। त्यो भएपछि कति पनि नपाउने अवस्था आयो, किन भन्दा स्कलरसिपको कोटा सकियो, अब के कारणले ढिला भयो अथवा के भयो, फर्म भर्न ढिलो भयो, त्यो बेलामा सबै बुझ्ने कुरा भएन।
कति पनि नपाउने कि अब के? ओहो सकियो।
सिधै गएर प्रिन्सिपलसँग कुरा गर्ने आँट पनि थिएन, त्यो बेला बोल्न सक्ने अवस्था नै थिएन।
हो।
भिनाजु मार्फत त्यो थाहा पाइसकेपछि अब पुरै बुझाउनु पऱ्यो, कति बुझाउनु पऱ्यो भन्दा त्यसै 8-10 हजार वर्षभरिको फी
त्यो विशेष गरी अब छात्रवृत्ति दिने भनेको त गरिब तथा जेहेन्दार विद्यार्थीलाई दिने भन्छ नि त, त्यति बेला पनि हो।
हो। जेएनदार पनि थिएँ, गरिब पनि थिएँ म।
तपाईँ दुइटै थियो
तर अब आफूले गएर बार्गेनिङ पनि गर्न सकिनँ, अथवा मैले फर्म भर्ने टाइम पनि गुजारेको थिएँ, के थियो अब त्यो अवस्थाले मैले नपाउने भयो भनेपछि अब ल घरबाट दिन सक्ने अवस्था पनि भएन।
परेन। हो हो
मेरो पढाइ पनि अलि म अलिक कस्तो कस्तो बिग्रिया बिग्रिया जस्तो म होइन, नम्बरको हिसाबले त थियो, तर आफ्नो भित्र जुन सन्तुष्टि थियो नि मलाई, कुन सब्जेक्ट पढिरहेको छु, मेरो रुचि कति छ भन्ने हिसाबले चाहिँ मलाई अलिक मजा लागिरहेको थिएन।
आफूलाई हो माइन्ड चाहिँ अलिकति हो।
भो अब म ड्रप आउट गर्छु, यो वर्ष म पढ्दिनँ भन्ने हिसाबले चाहिँ मैले छोडेँ। त्यो वर्ष छोडेर म घर फर्किएँ।
यो सेकेन्ड इयर पढ्दा भयो कि फर्स्ट इयर के हो?
फर्स्ट इयरकै कुरो हो, 11कै कुरो हो, 11कै।
फर्स्ट
त्यही मैले भने नि टाइम लाइनको हिसाबले त्यो मङ्सिर पुसतिर त्यो फर्म भर्ने थियो।
11 गर्दाखेरि तपाईँको त तपाईँ 1-1.5 वर्ष त यताउता चार्दैमा अथवा डुल्दैमा गएछ त तपाईँको है।
त्यो 61 सालको मङ्सिर पुसतिरको कुरा थियो होला। अनि घर फर्किएँ, अब अरूले मलाई गाली पनि गरे, त यस्तो राम्रो पढ्ने मान्छे किन त बिगारे
भनेपछि फी तिर्नै नसकेर फी नतिरेरै तपाईँ घर फर्किनु भयो।
हो।
घरमा सुनाउन नि चाहनु भएन होइन? अब फोन गरेर मलाई पैसा पठा
होइन, घरमा भने अब आमा बुवाले दुःख जिलो गरेर पठाउनु पनि हुन्थ्यो होला। मैले अघि भने नि त, मलाई एक त मलाई कमिटमेन्ट थियो, स्कलरसिप पाउँछस् तैँले तेरो नम्बरको कारणले भन्ने थियो, त्यो पाइनँ, मलाई अलिकति इगो पनि भयो होला।
धेरै भयो।
अर्को मलाई पढाइ पनि अब 18 किलोमिटर साइकल पेलेर आएको छु, अनि सब्जेक्ट पनि मैले 3टा सब्जेक्ट फेरिसकेँ, अलिक गन्जगोल जस्तो पनि लाग्यो होला, मलाई त्यसरी पनि मजा लागेन।
अनि
त्यो हिसाबले म चाहिँ भो म पढ्दिनँ भने, नत्र भने केही गरी 8-10 हजार त जुटाउनु हुन्थ्यो होला पनि त मेरो घरले।
तपाईँलाई जस्तो पढ्दिनँ भनेर गाउँ फर्किनु भएको हो कि अब घर गएपछि फेरि फर्केर पढ्छु भन्ने मनस्थिति के थियो?
होइन, जिन्दगीभर पढ्दिनँ भन्ने त कहिले पनि थिएन मलाई।
त्यही भनेको मैले।
अर्को वर्ष म फेरि सुरुवातदेखि राम्रो गर्छु भन्ने नै थियो। अनि घर फर्किसकेपछि मैले त्यही वर्ष घरमा मेरो चाहिँ छवि के थियो भन्दा यो चाहिँ ब्रिलियन्ट स्टुडेन्ट हो, गाउँ समाजमा थियो, एकदम थियो।
गाउँ समाजमा पनि थियो, घरमा नि यसै हुने भयो होइन?
अनि त्यो भइसकेपछि चाहिँ अब त्यहाँको मङ्सिर पुसतिर म फर्किसकेपछि भने त अब जस्तै माघ फागुनतिर भने त त्यहाँको फाइनल इक्जामको बेला थियो नि त स्कुल लेभलको। ल तँ चाहिँ ट्युसन पढा, हाम्रा छोराछोरीहरू तँलाई पठाउँछौँ, तँलाई चाहिँ मासिक 100 रुपियाँ, एउटा स्टुडेन्ट बराबर 100 रुपियाँ दिन्छौँ भनिसकेपछि मैले अब ल ट्युसन पढाउने भएँ।
एकजनाको।
विभिन्न लेभलको होला, 1-2 कक्षादेखि 10 कक्षा लेभलसम्म 42जना स्टुडेन्टहरू एकै ठाउँमा जम्मा गरेर, टाइम फरक थियो, लेभल अनुसार टाइम फरक, एकै ठाउँमा राखेर मैले पढाउन थालेँ।
10 क्लाससम्म एकै ठाउँ राखेर बिहान बिहान बेलुका दिउँसो।
हरेक घरबाट, मेरो टोलको, मेरो गाउँको हरेक घरबाट स्टुडेन्टहरू आउन थाले। मैले पढाउने भनेपछि यो राम्रो स्टुडेन्ट हो, यसले राम्रो पढाउँछ भनेपछि 42जना
तपाईँले आउटपुट पनि दिन सक्नु पऱ्यो, नतिजा पनि राम्रो दिन सक्नु पऱ्यो, फेरि पढाएर मात्रै भएन होइन?
42जना स्टुडेन्ट राखेर मैले चाहिँ ट्युसन पढाएँ त्यो वर्ष।
होइन।
हो।
त्यो गर्दाखेरि अब मासिक एकजनाको 100 रुपियाँको दरले 4200 लगभग मैले आम्दानी गरेँ।
छ भयो।
कसैले दिएनन् पनि, लगभग मैले त्यसरी आम्दानी पनि गरेँ। अनि अर्को वर्ष अब राम्रो गर्छु भन्ने नै थियो मलाई। अनि त्यही बेलामा अर्को दुःखद कुरो के भएको थियो भन्दा हाम्रो त्यहाँनिर सडक छेउमा चाहिँ हाम्रो घर थियो, ऐलानी जग्गामा। त्यो बेलामा चाहिँ के आएको थियो भन्दा यो सरकारले सडक छेउमा भएका ऐलानी जग्गामा भएका घरहरू हटाउने, सडक छेउ त्यो भने त एक हिसाबले अवैधानिक थियो त्यो सडकको जग्गा।
घर टहरा। तपाईँको घरै त्यहीँ सडकै आडैमा थियो?
हामी गाउँबाट झरिसकेपछि हाम्रो चाहिँ आफ्नो नम्बरी आफ्नो लाल पूर्जावाला जग्गा त गाउँमा थियो नि त हाम्रो।
जग्गा थिएन? ए, त्यो चाहिँ तपाईँहरू बस्दा बस्दै सुकुम्बासी जस्तो अथवा भूमिहीन जस्तो हिसाबले बस्नुभयो?
सुकुम्बासी भन्दा पनि कसैले भोगचलन गरिरहेको जग्गा हामीले पनि किनेकै हो पैसा तिरेर, भोगचलन गरिरहेको जग्गा तर लाल पूर्जा विहीन जग्गा के, त्यो जग्गा हामीले किनेर सडक छेउको जग्गा किनेर घर बनाएको हो त्यहाँ।
ए ओके। त्यो मजिमटारकै कुरा गर्नुभयो? मजिमटारकै हुग्दी खोला।
हुग्दी खोला, हुग्दी खोलाबाट मजिमटार भने 1-1.5 किलोमिटरको सडक बाटोमा हो त्यो।
बुझेँ। हो।
हामी चाहिँ हिँडेर जान्थ्यौँ त्यहाँ स्कुलमा। त्यो बेलामा ब्याग पनि नहुने, खुट्टामा जुत्ता नि हुन्थेन हाम्रो, चप्पल लाएर जाने हो। अनि हातमा चाहिँ यसरी किताब बोकेर जाने हो नि त हामी त।
चप्पल पनि पायल चप्पल। पायल चप्पल अनि त्यो अथवा त्यो अर्को हात्ती छाप चप्पल होला।
पायल चप्पल अथवा हात्तीछाप चप्पल अथवा त्यो पातलो चप्पल।
अनि बर्खामा त तपाईँको पछाडिबाट हिँड्दाखेरि टोपीसम्म हिलो पनि हुन्थ्यो नि, होइन?
हो। अब स्कुल ड्रेस भने पनि दसैँको ड्रेस भने पनि त्यही एकजोर हुने जस्तो क्या।
स्कुल ड्रेस भने पनि दसैँमा भने पनि मामाहरू जाँदाखेरि भने पनि कसैको बिहेमा जाँदाखेरि पनि स्कुलकै ड्रेस नफाटेसम्म त्यही हुन्थ्यो।
नफाटेसम्म त्यसलाई दोहोऱ्याएर आइरन लाउने भन्ने चलन थिएन।
हो, खुम्चेर
त्यो कोइलावाला आइरन, त्यो टेलर दाइले आइरन गरिदिएपछि त्यही नै हो।
कोइलावाला पनि भयो, कोइला फेरि त्यो प्यान्टहरू पनि पोलिस्टरको तपाईँको अनि त्यो प्लास्टिक जस्तो भनौँ न, खुम्चिँदै खुम्चिँदै आएर तपाईँको घुँडासम्म आउँथ्यो पछाडिबाट, होइन?
पोलिस्टर मिक्स्ड।
त्यस्तो पनि थियो, हुन्थ्यो नि, होइन?
हो थियो। अनि त्यसरी पढेको हामीले। अनि अर्को वर्ष चाहिँ अब राम्रो गरौँला भन्ने नै थियो। अनि ठ्याक्क अर्को वर्ष सुरु हुने बेलामा अब मेरो पत्रकारितासँग कनेक्सन त्यहाँबाट सुरु हुन्छ है।
कसरी?
मेरो एकजना आफन्त सुदर्शन नाम हो उहाँको, डल्लाकोटी। अहिले उहाँ चाहिँ काठमाडौँमा सरकारी जागिरमा हुनुहुन्छ, यो नेपाल एयरलाइन्समा हुनुहुन्छ। उहाँले चाहिँ चितवन पोस्ट पत्रिकामा हकरको काम गर्नुहुन्थ्यो, वितरक भन्थ्यो हामी त्यसलाई। अनि उहाँ चाहिँ यहीँ वीरेन क्याम्पस पढ्नुहुन्थ्यो। उहाँ चाहिँ अब त्यो एक लेभलको पढाइ सक्ने सक्ने बेला पनि हुनुहुन्थ्यो। अनि ल यहाँ हकरको काम खाली छ, गर्ने भए ल ल नि त, पढ्न सजिलो नि हुन्छ, हामी नि यसरी नै पढाए हो, त नि पढ्ने भए ल नि त भन्ने भयो। मेरो दिदीको बिहे पनि यहीँ भरतपुरमा भएको, मैले अघि भने एयरपोर्ट पछाडि ठ्याक्क त्रिचोक नजिकै थियो। अनि ल यहीँ बसेर पढ्ने भन्ने भयो। चितवन पोस्टमा मैले अनि काम थालेँ।
भनेपछि तपाईँलाई यता काम फिक्स नभइकन 42जना ट्युसन पढाएको त एउटा सिजन थियो, त्यो सकेपछि तपाईँ पढ्नलाई त यहाँ पनि काम चाहियो, त्यति पैसाले त नियमित गर्न सकिँदैन।
काम चाहियो।
अनि मलाई काम चाहियो भन्नुभयो, तपाईँलाई हकर काम फिक्स भएपछि बल्ल तपाईँले घर छोड्नलाई होइन रेडी हुनुभयो।
हो हो। अनि मैले हकर काम थालेँ। त्यो बेलामा चाहिँ अरूभन्दा 300 रुपियाँ बढी ज्याला खान्थेँ मैले है।
किन धेरै चाहिँ?
अरूले 1500 पाउँथे। त्यो बिहानको काम हो हकर भनेको, 2 घन्टा 3 घन्टा साइकल पेल्ने, कसले छिटो सक्छ आफूले छिटो सकेको आफ्नो टाइममा हिँड्ने हो क्या अरे।
हो। 300 बढी चाहिँ किन पाउनु? त्यो पत्रिका किन्नेवालाले तपाईँलाई अलग्गै टिप्स दिने भएर कि के कस्तो के हो?
टिप्स होइन, मैले चितवन पोस्टबाट नै पाउने हो, तनखा नै पाउने हो 300 बढी। अरूले भन्दा बढी पत्रिका लिएर हिँड्थेँ क्या मैले। अरूले
त्यो ग्राहक बनेकै मान्छेको लहर फाल्ने त हो नि, होइन? के हो?
150 लगभग पत्रिका बोक्दा मैले चाहिँ 200 भन्दा माथि पत्रिका बोक्थेँ। मैले चाहिँ नारायणगढको लाइन्स चोकबाट सुरु गरेर भरतपुरका लगभग सबै भ्याउँथेँ मैले,
भनेपछि भरतपुरका घर, होटल, सङ्घ संस्था सबै ठाउँमा।
सबै ठाउँमा, पुस्तक पसल, कलेज, ब्याङ्क, होइन, सङ्घ संस्था, एकदमै लामो दूरी पार गर्थेँ मैले त्यो बेलामा, 2 घन्टा 3 घन्टामा होइन।
हो, हो। त्यो पनि 2 घन्टामा त्यत्रो है?
अनि त्यो बापत सरकारी कार्यालय सबै, त्यो बापत मैले चाहिँ अनि 1800 रुपियाँ पाउँथेँ क्या, अरूले 1500 पाएको।
जहाँ बाक्लो बस्ती छ, जहाँ होइन धेरै कार्यालयहरू छ, तपाईँलाई त्यतै पठाए जस्तो छ, होइन?
लाइन चोकबाट सुरु गरेर भरतपुरका सबै सरकारी कार्यालय, कलेज, सङ्घ संस्था, यो अनि सबै भ्याएर म यो कान्तिपुर पब्लिकेसनसम्म पनि पुग्थेँ।
ए,
लाइन चोकदेखि यो यसरी जिगज्याग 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 घुम्दै।
यो पनि होला नि त, जस्तो तपाईँको हकर पत्रिका पनि पुऱ्याउने, कान्तिपुर आउँदै गर्दाखेरि त्यहाँको एउटा पत्रिका पनि दिनु भनेर के त्यस्तो हुन्थ्यो होला नि त, के हो एक्सचेन्ज?
होइन, त्यस्तो हुन्थेन, कान्तिपुरको वितरक छुट्टै नै हुन्थ्यो।
बाहिरबाट फालिदिने भयो।
अनि त्यो कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब बाहिर फाटोफुट्टो एउटा दुईवटा पत्रिका किन्ने मान्छेहरू हुनुहुन्थ्यो।
भनेपछि 1800 महिनामा भनेको त राम्रो हो त। आजभन्दा कति वर्ष अगाडि यो?
त्यही 61-62 सालको कुरो त हो यो।
भनेपछि 20 वर्ष 21 वर्षको कुरा भयो। त्यो नि त्यो राम्रै जस्तो थियो नि त।
83 साल भनेपछि 22-23 वर्ष अगाडिको कुरो।
त्यति भनेको त्यो सन्तुष्टै हुने टाइपकै थियो, के थियो?
त्यो बेलामा तपाईँलाई म भनौँ 1800 मैले खाएर जोगाएर, अब मलाई एउटा सजिलो चाहिँ के थियो भन्दा दिदीको घर बस्नु पाएको थिएँ, कोठा भाडा लाग्थेन,
अनि हो, खानेकुरो पनि लागेन, के हो आफूले
खानेकुरो पनि होइन, कहिलेकाहीँ अब दिदी घर बस्यो भन्दा खानेकुरो सबै उहाँको खाइदिनु पनि हुन्न भन्ने हिसाबले तरकारी रासनहरू कहिलेकाहीँ सपोर्ट गर्थेँ मैले।
बाहिरबाट लिन सकिन्थ्यो नि, अरू आफूले सपोर्ट गर्ने।
यद्यपि सिङ्गल बसे जस्तो खर्च त भएन नि त, सिङ्गल बसे जस्तो खर्च त भएन, धेरै सपोर्ट भयो मलाई प्रारम्भिक कालमा दिदीको त्यो सपोर्टले गर्दा मलाई धेरै सजिलो भयो अहिलेसम्म।
त्यो बाध्यता थिएन नि त तपाईँलाई, बाध्यता ठ्याक्कै हो। दाइ चाहिँ उतै हुनुहुन्थ्यो यति बेलासम्म?
दाइ उतै, दाइ सर्वशान्ति नै पढ्नु भएको थियो, दाइको पढाइ पनि राम्रो हुँदै गएको थियो।
त्यहाँ कलेज थियो, सर्वशान्ति भन्ने कलेज हो?
त्यही 11-12 उच्च मावि भन्थ्यो त्यो बेलामा, 11-12, अहिले त ब्याचलर कलेज नै त्यहाँ छ सर्वशान्तिमा।
बुझेँ। हो, यो क्रम चाहिँ कति समय रह्यो हकरको चाहिँ?
अहिले मैले प्रसङ्ग भन्न लागेको थिएँ, मैले 1800 ज्याला पाएर त्यो बेलामा सुन एक तोलाको 8-10 हजार थियो होला, एक तोलाको 8-10 हजार मैले जोगाएर आमालाई एउटा तिलहरी किनिदिएको थिएँ।
थियो, त्यही हो, त्यही हो। जोगाएर कति तोलाको त्यो चाहिँ?
अब तोला मलाई अहिले ठ्याक्कै यकिन भएन, तर अब
जस्तो तपाईँले 8-10 हजार भन्नु, 20,000 भन्ने बित्तिकै दुई तोला भन्न सकियो, 1 तोला 2 तोला।
तिलहरी भने अब तिलहरी भने होइन होइन त्यस्तो ठुलो नि होइन, तिलहरी भने त्यत्रो ठुलो सुन, धेरै सुन पनि हुँदैन नि त त्यसमा, धेरै थिएन होला, ठिक ठिकैको थियो होला।
एउटा मायाको जस्तो सम्झ। बुझेँ बुझेँ।
तिलहरी किनिदिएको थिएँ। त्यो चाहिँ मलाई कुन इगोले हर्ट गरेको थियो भन्दा, अघि मैले भने नि 60 सालमा चाहिँ हामी 3जना एसएलसीसँगै गरेको भनेर, त्यो बेलामा एसएलसी ताका चाहिँ कोचिङ पढ्ने चलन थियो र हामी 3जनाले मेजर 3टा सब्जेक्ट चाहिँ कोचिङ पढ्ने भन्ने हुन्थ्यो क्या, साइन्स, इङ्ग्लिस, म्याथ, यो 3टा सब्जेक्ट चाहिँ कोचिङ पढ्ने भन्ने हुन्थ्यो।
म्याथ, त्यति हो।
कोचिङको चाहिँ प्रति महिना एउटा सब्जेक्टको 500, त्यो भने महँगो नै हो क्या त्यो बेलाको।
महँगो।
गर्दाखेरि एकजनाको 1500 गर्दाखेरि 4500 रुपियाँ प्रति महिना चाहिँ कोचिङको फी हुन्थ्यो र 3जनाले पढ्नु पर्दाखेरिमा चाहिँ त्यो फी बुझाउन गाह्रो गाह्रै हुन्थ्यो।
त्यति बेला त मदिन टापतिर घडेरी पनि पाइन्थ्यो होला 4500 लगभग।
मेरी आमाले क्यास नभएर कानको माडबारी भन्छ नि, त्यो काँडा काँडा भएको माडबारी हातमा लिएर चाहिँ गाउँभरि डुल्नु भएको थियो क्या त्यो बेलामा।
हो,
ल यो बन्दगी राख, मलाई क्यास देऊ, यिनीहरूको म फी बुझाउँछु अनि पछि म फिर्ता गरौँला भनेर बोकेर हिँड्नुभएको थियो।
उहाँलाई त्यो सुन पसलमा राखिदिन्छ भन्ने नलेज पनि नभएर पहिला।
सुन पसल त मेरो गाउँमा थिएन, कोही अरूलाई व्यापारीलाई अथवा गाउँको अलिकति पैसा भएका साहु महाजनलाई लिएर हिँड्नु भएको थियो।
ए
तर त्यो बेलामा चाहिँ मेरो एकजना गुरुआमा हुनुहुन्थ्यो क्या, सावित्री तिमिल्सिना भन्ने, उहाँले चाहिँ यसरी बोकेर नहिँड तिमी, त्यो तिमीसँगै राख, ल म सहयोग गर्छु, म क्यास सहयोग गर्छु, पछि मलाई सके फिर्ता गर्नु, नसके मेरा यिनीहरू शिष्यहरू हुन्, मेरो तर्फबाट सहयोग भयो भन्नुभएको थियो। र त्यसरी त्यो इगो, त्यो कुरोले चाहिँ मलाई हर्ट गरेको थियो।
कति दिनुभएको थियो त्यति बेला? कति दिनुभएको थियो त्यति बेला पैसा सहयोग गर्नु भनेर के हो?
अब 4500 आवश्यक थियो आमा, होइन 2500को कुरो थियो होला सायद, 2500को कुरो थियो होला।
4500 दिनुभयो है? सपोर्ट मात्रै।
पछि त्यो मेरो आमाले फिर्ता गर्नुभएको पनि थाहा छ त्यो, हामीले त्यो फिर्ता गरे हौँ।
त्यहाँ
त्यो कारणले गर्दाखेरिमा चाहिँ मलाई मेरो पहिलो कमाइको मेरो जोगाइले चाहिँ मेरो आमालाई केही कुरो गर्न सकौँ भन्ने थियो र मैले मेरो आमालाई हातमा तिलहरी राखिदिएको थिएँ। त्यो दिन चाहिँ मलाई ठुलो सफलता प्राप्त भयो जस्तो।
यो चाहिँ कति एक वर्ष 2 वर्षै कति कति जब खाएको हकर बनेको कति समयमा?
यस्तो अब चितवन पोस्टमा म लगभग 8-9 महिना काम गरेँ के अरे हकरको रूपमा। 63 सालमा त कायाकरण स्थापना भयो, म अनि कायाकरणमा सिफ्ट भएको हो नि त। अनि चितवन पोस्टमा त्यही 8-9 महिना काम गरेको पैसा जोगाएर नै होला मैले त्यो।
जस्तो तपाईँले हकर पत्रिका वितरण गर्दै गर्दा त्यो पनि शारीरिक पीडा होइन, मानसिक होइन, र स्वाभिमानको हिसाबले पनि मलाई यो होइन पत्रकार बन्न पाए हुन्थ्यो भन्ने त्यस्तो मनमा लाग्थ्यो। तपाईँ त अलिक सचेत भइसक्नु भएको थियो नि त कलेज पढ्ने भएपछि। मलाई नि पत्रकार त्यति बेला पत्रकारिताको इज्जत मान प्रतिष्ठा त राम्रो थियो होइन, त्यस्तो लाग्थ्यो बोकेर हिँड्दा यो बोकिदिन मलाई लेख्न पाए हुन्थ्यो, कसरी लेख्ने होला?
संयोगहरू पनि कसरी बुनिए भन्दा पत्रकारितामा रस पहिलेदेखि क्या, रेडियो सुन्ने, पत्रिकाहरू पढ्ने,
बिबिसीहरू सुन्ने चलन थियो होइन त्यो?
बिबिसीसम्मको चेत त थिएन होला, तर रेडियो कान्तिपुरको कान्तिपुर डायरी सुन्ने, हाम्रो त्यता चाहिँ रेडियो कान्तिपुर आउँथ्यो क्या, अनि पोखराको माछापुच्छ्रे एफएमहरू टिप्थ्यो त्यहाँ होइन।
हो। हो, कालिका पनि होला चितवनको, इस्टाब्लिस भएको थिएन क्या?
कालिका होइन, कालिका थियो, कालिका त 58 साल 57 सालमा सिनर्जी, 58 कालिका होला सायद।
सिनर्जी त्यति नआउने हाम्रोतिर, कालिका टिप्ने, कालिकाका न्युजहरू पनि सुन्ने हुन्थ्यो। अनि स्कुलतिर कहिलेकाहीँ फाटोफुटो पुगेको पत्रिकाहरू पनि पढ्ने। अनि त्यो बेलाको साहित्यिक पत्रिकाहरू पनि साप्ताहिक, सुनकेस्रा, मुना, अलिकति उमेर भएपछि युवा मञ्च, मधुपर्क पनि होला सायद, मधुपर्क चाहिँ यकिन भएन होइन।
आउँथ्यो? के के आउँथ्यो त्यहाँ? युवा मञ्च यस्तो साप्ताहिक आउँथ्यो, मुना आउँथ्यो?
तिनीहरू पनि पढ्न मन लाग्ने, सबै पल्टाएर पढ्न मन लाग्ने पहिलेदेखि थियो क्या।
पढ्न त मन लाग्ने, तर कसरी त्यो किनेर त पढ्नु हुन्थेन होला।
अभाइलेबल भएसम्म पढ्ने।
कहिलेकाहीँ मान्छेहरू स्टेसनमा गएर पढ्छन्, कहिले चाहिँ त्यो उ गरेर पढ्छ नि त।
स्कुलमा पनि सामान्य लाइब्रेरीको चलन पनि सुरु भएको थियो त्यो बेलामा। रुम टु रिड भन्ने संस्थाले पनि हामीलाई हाम्रो स्कुलमा डोनेट गरेको थियो त्यो बेलामा, मलाई याद छ।
ए ए ए ए ए हजुर हजुर।
अनि फाटोफुट्टो यस्ता पत्रिकाहरू पनि हुन्थ्यो।
भनेपछि अब यो हकरको गर्दै गर्दाखेरि जोइन चाहिँ कहाँ हुनु त्यो हामी छुट्यो अलिकति।
अँ अँ हो। अनि म त्यहीँ आउँदैछु, त्यहीँ आउँदैछु।
कलेज जोइन चाहिँ
अनि म दिदी घर बसिसकेपछि अब कलेज कहाँ जोइन हुने भन्दाखेरिमा त्यो बेलामा चाहिँ मेरो सङ्घादेवीको तत्कालीन हेडमास्टर र पछि उहाँ चाहिँ यता सरेर आउनुभएको थियो, चितवन नै पढाउने गरे, रामबहादुर भुजेल भन्ने सर, उहाँको चाहिँ फेरि कनेक्सन बालकुमारी उच्च माविमा त्यो बेलाको तत्कालीन त्यहाँको हेडमास्टर सरस्वती रिजालसँग उहाँको कनेक्सन भएको कारणले ल आइज, तँ राम्रो विद्यार्थी हो, मेरो यहाँ कनेक्सन पनि छ तँलाई भनेर म चाहिँ यहाँ चाहिँ फ्रीसिप मिलाउँछु, त राम्रो विद्यार्थी, जेएनदार विद्यार्थी होस्, तैँले आफ्नो हकले पनि पाउने हो, म पनि भन्छु गरेर तँलाई म चाहिँ यहाँ पढ्ने व्यवस्था गर्छु भनेपछि म त्यहाँ गएर पढ्न थालेँ। मैले म्यानेजमेन्ट सब्जेक्ट लिएर पढ्न थालेँ र मलाई
म्यानेजमेन्टमै तपाईँलाई इन्ट्रेस्ट भयो है?
हो मेरो भित्री इच्छा चाहिँ फेरि म्यानेजमेन्टमै, पहिला साइन्समा नभइसक्यो, साइन्समा थिएन, साइन्समा चाहिँ दबाबले थियो, साइन्समा चाहिँ फर्स्ट डिभिजन ल्याइसकेपछि साइन्स नै पढ्ने हो तैँले भन्ने थियो, दबाबले चाहिँ म पढ्ने कि भन्ने थियो र तुरन्तै अब नसक्ने भएपछि
साइन्समा थिएन है? जस्तो तपाईँ त्यति धेरै ट्यालेन्ट मान्छे। जस्तो मान्छे हुन्छ नि पढ्दै गर्दाखेरि एउटा लक्ष्य उद्देश्य हुन्छ कि साइन्स पढ्नेले डक्टर होइन इन्जिनियर अरू फर्दर हुन्थ्यो।
हो।
म्यानेजमेन्ट पढेर चाहिँ त्यो तपाईँ किन त्यो चाहिँ?
म्यानेजमेन्ट चाहिँ मलाई चाहिँ पहिलेदेखि इकोनोमिक्समा अति रुचि भएको कारणले पनि त्यहाँनिर चाहिँ मैले म्यानेजमेन्ट नै रोजेँ। र बालकुमारी उच्च माध्यमिक पढ्ने बेलामा चाहिँ अनि ल मेरो यति नम्बर छ भनेपछि ल ठिक छ तैँले फ्रीसिप पनि पाउँछस्, प्रक्रियागत रूपमा पछि हामी स्कलरसिपको फर्म खुला बेलामा त्यो बेला तँलाई भिडौँला तर तैँले पाउँछस् भनेपछि त्यहाँ मैले ओड पाइसकेपछि त्यहाँ पढ्न थालेँ र बहुत राम्रो गर्दै पनि गएँ मैले, त्यहाँ बहुत राम्रो गर्दै पनि गएँ। अनि तपाईँले अघि भन्नुभएको थियो नि हकर स्वाभिमानमा केही असर गर्यो कि अलिकति तँलाई खिन्नता हुन्थ्यो कि, अनि त्यहाँ भइसकेपछि मैले अनि चितवन पोस्टमा पनि मैले कहीँ लेखेको पनि छु, तत्कालीन त्यहाँ चाहिँ चिफ रिपोर्टर रमेश कुमार पौडेल हुनुहुन्थ्यो, अहिलेको चिरपरिचित पत्रकार।
हो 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 हो। अहिले हाल कान्तिपुरमा हुन्छ उहाँ।
अनि उहाँसँगको सङ्गतमा म अलिकति नजिक नजिक हकर बिहान पत्रिका लिएर हिँडे पनि हामी फेरि दिउँसो नै पत्रिका जानु पर्थ्यो क्या।
दिउँसो किन फेरि दुई तिनचोटि
10 बजीदेखि 3 बजीसम्म कलेज पढ्ने, 3 बजेपछि फेरि पत्रिका आउनुपर्छ है तिमीहरू एक घन्टा 2 घन्टा त्यो बेला आउनुपर्छ भन्ने थियो।
तिमीहरू ए अफिसमा आउनुपर्छ भन्ने थियो।
त्यसले फाइदा पनि गर्यो मलाई।
भयो भयो।
तत्कालीन सम्पादक धर्मराज अर्याल संस्थापक पनि हुनुहुन्छ उहाँ, अहिले त स्वर्गीय हुनुभयो उहाँ।
हो हो हो
उहाँकै छत्रछायामा पत्रकारिता सुरु भयो भन्दा पनि हुन्छ। मैले उहाँलाई चाहिँ मैले त्यसरी एक हिसाबले गुरु पनि मान्छु।
हो।
अनि रमेश कुमार पौडेल उहाँ चाहिँ रिपोर्टिङबाट आउने, अनि त्यो बेला त सुई सुई त्यो पानामा लेख्ने चलन हो, यसो साइडमा बसेर यसो हेर्ने, उहाँले लेखेको चाहिँ यसो ध्यान दिएर हेर्ने, अनि आफू पनि लेख्न रुचि लाग्ने।
लेख्ने लोकता कागजमै लेख्ने चलन थियो।
एक त फिल्ड रिपोर्टिङ गरेर उहाँहरूले आएर लेख्ने, अर्को चाहिँ फ्याक्स गर्ने चलन थियो क्या। सङ्घ संस्थाहरूले आफ्नो कार्यक्रम यसरी यसरी सम्पन्न भयो भनेर लेखेर फ्याक्स पठाउने चलन थियो।
हो
फ्याक्सहरू पनि मुठा मुठा आउने।
हो
अनि रमेश कुमार पौडेलहरूले चाहिँ अनि ल ल भाइ यो लेख प्र्याक्टिस गर भनेर पनि दिनुहुन्थ्यो, अनि लेख्ने, न्युज लेख्ने।
हो।
अनि बिस्तारै बिस्तारै न्युजमा रस पर्दै गयो। एक दिन त मलाई धर्मराज अर्याल सरले चाहिँ उहाँले सम्पादकीय लेख्ने, आफूले बसेर उहाँले नै लेख्ने हो है, उहाँले नै लेख्ने हो क्या सम्पादकीय।
ए
उहाँको चाहिँ सड्के सड्के तलबाट लेख्दै माथि जाने अक्षर थियो क्या उहाँको, किरकिर किरकिर परेको, तर युनिक राम्रो अक्षर थियो क्या उहाँको।
बुझिने टाइपको।
अँ
जस्तो अहिले ठ्याक्कै मैले रोकेँ, तपाईँलाई इन्ट्रेस्ट हुँदै गर्दाखेरि हो देखेर त पत्रकारिता गरिँदैन, न्युज त लेख्न सकिँदैन, पढ्न नि पर्छ भनिन्छ कि कतिको पढ्नुहुन्थ्यो चाहिँ कि त्यो कि पत्रिका त पढ्नु पऱ्यो अथवा अरू किताबहरू त अध्ययन हुनु पऱ्यो कुनै विषयमा लेख्नलाई होइन?
अँ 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 घर अँ त्यो पत्रकारिताको रस चाहिँ त्यही चितवन पोस्टबाट नै मान्छु क्या म।
भयो।
अनि त्यो बेलामा बिस्तारै बिस्तारै पत्रकारितामा रस लेखन पनि सुरु भयो। मैले त्यहाँनिर चाहिँ मलाई स्पोर्ट्समा पहिलेदेखि रुचि होइन, त्यो बेलामा चाहिँ एउटा स्पोर्ट्सको स्तम्भ पनि लेख्न थालेँ मैले। हकरको काम गर्दा गर्दै पत्रकारिताको रस बढ्यो, स्तम्भ पनि लेख्न थालेँ। बिस्तारै अलिअलि रिपोर्टिङमा पनि हिँड्न थालेँ फुर्सदको समयमा, अनि लेख्न थालेँ। अनि त्यहाँबाट बिस्तारै म रिपोर्टर जस्तै जस्तै
बाइलाइन चाहिँ आउँथेन तर के हो?
बाइलाइन मेरो आर्टिकलहरूमा बाइलाइन आएको छ र मैले स्तम्भ भने नि त अघि इन्फो स्पोर्ट्स भनेर चाहिँ स्पोर्ट्सको गरेँ।
ए अँ त्यो ए त्यसमा चाहिँ हो
स्तम्भमा फाटोफुट्टो नाम पनि छ मेरो चितवन पोस्टको, त्यो मैले कटिङहरू पनि राखेको थिएँ। पछि मुसाले खायो के भयो त्यो हरायो, अहिले छैन त्यो बेलाको चाहिँ होइन।
हो ए ए
लगभग म बिस्तारै अब पत्रकारितातर्फ अघि बढ्या हो कि जस्तो त्यहाँबाट सुरु भएको थियो। र चितवन पोस्टमा अब विविध कारणले मैले त्यहाँ अलि समय काम गरिसकेपछि चाहिँ अब टुट्यो, त्यहाँ मेरो जागिर टुट्यो। टुटिसकेपछि अब म के गर्ने भनेर त्यत्तिकै बसिरहेको थिएँ र त्यो बेलामा संयोगले चितवन पोस्टको कार्यकारी सम्पादक बनेर चाहिँ दिनेश कुमार थपलिया आउनुभएको थियो र मेरो नेपाली भाषाप्रतिको रुचि, केही दखल, परिपक्वता त नभनौँ, केही दखल, शैलीबाट उहाँ पनि प्रभावित हुनुभएको कारणले गर्दा उहाँले पनि चितवन पोस्ट छोडेर अनि अब ल अरू केही टिमसँग मिलेर नारायण अधिकारी, प्रकाश ज्ञवाली, विष्णु पौडेल, बसन्त पराजुली लगायतसँग मिलेर चाहिँ नयाँ पत्रिका खोल्ने, त्यसको नाम काया कैरन दैनिक।
शैली राम्रो, त्यो खुलिसकेको थिएन चितवन पोस्टमा काम गर्दै गर्दा?
म काम गर्दा खुलेको थिएन। काया कैरन चाहिँ 63 साल असोज 7 गतेबाट सुरु भएको। ल खोल्ने भनिसकेपछि मलाई नै उहाँले सम्पर्क गर्नुभयो, ल तिमी पनि आऊ भनेर उहाँले सम्पर्क गर्नुभयो र गएँ। 63 साल असोज 7 गते डे 1 देखि म कायाकरणसँग आबद्ध भएको। यद्यपि सुरुवातमा मलाई वितरण प्रमुख भनेर उहाँले लानु भएको थियो।
भनेपछि त्यो त्यहाँ पनि पत्रिकै उ गर्नलाई बोलाउनु भयो।
वितरण प्रमुख भनेको चाहिँ हाम्रो त्यो बेलामा चाहिँ 15-20 जना, 22-25 जना वितरकहरू उनीहरूलाई चाहिँ म्यानेज गर्ने, कहाँ कहाँ पठाउने, को कोले
हकरलाई? कहाँ कहाँ पठाउने पत्रकारै भनेर रिपोर्टरै भनेर बोलाउनु भएन।
बोलाउनु भएन। र 1-1.5 महिना 2 महिना काम गरिसकेपछि अनि मलाई चाहिँ उहाँ यसले अलिकति पत्रकारिता बुझेको छ, अलिकति सिप छ भन्ने थाहा पाइसकेपछि मलाई उहाँले रिपोर्टरको रूपमा अब तिमी बिहान आउने होइन, रिपोर्टरको रूपमा अब तिमी आऊ। म अब 12 कक्षा पढ्दै थिएँ मैले। अनि त्यो बेलामा चाहिँ अब रिपोर्टर त हो, तर 3 बजीसम्म त मेरो पढाइ हुन्थ्यो। पढाइमा चाहिँ नबिगार्ने, तर 3 बजीपछि आऊ, यसो हल्का फुल्का रिपोर्टिङ गर, अनि बेलुका डेस्कमा पनि तिमी यसो साइडमा चाहिँ बसेर काम गर भन्नुभयो। डेस्कमा चाहिँ मलाई उहाँले कसरी जिम्मेवारी दिनुभयो भन्दा एउटा इन्ट्रेस्टिङ प्रसङ्ग छ। अनि म दिउँसो दिउँसो 3 बजीपछि गइसकेपछि चाहिँ कायाकरण निक्लिन थालेको त्यो बेलामा चाहिँ निलो मास्टेड, चितवन पोस्ट चाहिँ अब ब्ल्याक एन्ड व्हाइट थियो, अनि निलो मास्टेड अलिकति कलर कलर जस्तो फ्लेभर होइन, अनि चितवन पोस्ट चाहिँ फेरि सोमबार ननिक्लिने, कायाकरण सातै दिन निक्लिने होइन। अनि त्यो रूपमा निक्लेपछि चाहिँ ओहो नयाँ पत्रिका आयो भनेर राम्रो मार्केटमा चाहिँ राम्रो प्रभाव परिरहेको अवस्था थियो। अनि न्युजहरू पनि नयाँ नयाँ शैलीले, त्यो बेलाको चाहिँ अब चितवन पोस्ट पारदर्शी अगाडि चाहिँ थियो, तर उनीहरूले चाहिँ मेन न्युज चाहिँ राजनीतिक र राष्ट्रिय न्युज नै बढी
पुरानो भयो नि, प्रभाव त्यस्तो थिएन।
होइन, प्रभाव थियो, तर कायाकरण आइसकेपछि कायाकरणले टक्कर दिएको अवस्थामा पुग्यो क्या। अनि त्यो बेलाको चलन चाहिँ रेडियो भन्नु, टेलिभिजन भन्नु अथवा लोकल पेपर भन्नु, मेन न्युज भने चाहिँ पोलिटिकल न्युज र नेसनल न्युज नै हुनुपर्छ भन्ने एक किसिमको त्यो धङधङ्गी थियो। तर कायाकरणले चाहिँ के गर्ने भन्दा लोकल न्युज चाहिँ मेन न्युज भनेर प्रायोरिटी दिन थाल्यो। अनि म चाहिँ दिउँसो गइसकेपछि चाहिँ मैले एक दिन पत्रिका चाहिँ ठ्याक्क निकालेर रातो पेन लिएर सुई सुई रातो लाउन थालेँ।
केमा?
पत्रिकामा।
आफ्नै पत्रिकामा, कायाकरणमै कि अरूको?
वर्णविन्यास शुद्ध शुद्धि हेर्न थालेँ, यो गल्ती भएको छ भनेर एक दिनको पत्रिकामा मैले धेरै रातो लगाएँ। त्यो रातो लगाएपछि मैले चाहिँ दिनेश कुमार थपलिया त्यो बेलाको प्रकाशक सम्पादक हुनुहुन्थ्यो, प्रधान सम्पादकको रूपमा नारायण प्रसाद अधिकारी हुनुहुन्थ्यो, अनि सहसम्पादक भनेर प्रकाश ज्ञवाली र विष्णु पौडेल हुनुहुन्थ्यो क्यारे सायद, अनि बसन्त पराजुली नै हुनुहुन्थ्यो एउटा कुनै पोस्टमा, सहसम्पादक नै हो कि अथवा त्यस्तै के हुनुहुन्थ्यो। अनि मैले देखाएँ, दिनेश कुमार थपलियाले देखाएपछि ओहो तैँले त यति कुरो जाने रहेछस्, ल तैँले बेलुकाको डेस्क पनि हेर्न सक्छस् त्यसो भए।
प्रुफ रिड
प्रुफ रिड डेस्क सम्पादकको रूपमा, सम्पादक त उहाँहरू हुनुहुन्थ्यो डेस्क सम्पादकको रूपमा, तर त फुल सम्पादक होइन कि त साइडमा बसेर यसो हेर भन्ने हिसाबले मलाई साइडमा बेलुका राख्न थाल्नुभयो। म 3 बजीसम्म पढ्ने अनि जाने, बेलुकासम्म पनि बस्ने, डेस्क एडिटमा पनि यसो सरसहयोग गर्ने गर्न थालेँ। त्यो भएपछि अनि बिस्तारै मैले त्यहाँ मैले जानेको भाषाहरूको सम्पादनमा पनि मैले सरसहयोग गर्न थालेँ र बिस्तारै मैले फुल डेस्क एडिटरको रूपमा काम गर्न थालेँ।
जस्तै सम्पादकै नभएको समय पनि तपाईँले काम गर्नु सक्नु। मैले कता कति फेसबुक सोसियल मिडियामा पनि हेरेको थिएँ, 22 वर्षमै कायाकरणको सम्पादक हुनुभयो भन्नुभयो। यो रिपोर्टर र सम्पादकको चाहिँ समय कति थियो तपाईँले काम गरेको थियो?
मैले अब त्यही कुरो गर्छु तपाईँलाई। वितरण प्रमुखको रूपमा असोज 7 गते म अपोइन्ट भएँ। लगभग 1.5-2 महिना मैले वितरण प्रमुख काम गरेँ नि, बिस्तारै रिपोर्टर रूपमा म स्विच भएँ। अनि त्यसको अलि समयपछि म फुल डेस्कमा बस्न पनि थालेँ र एक वर्षभित्र त म कार्यकारी सम्पादक भएँ।
त्यो त अब यो मान्छेलाई सम्पादक बन्नलाई धेरै लामो समय चाहिँ लाग्छ कि मान्छे 10 वर्ष 20 वर्ष 30 वर्षमा नि सम्पादक नभएको, प्रधान सम्पादक नभएको देख्नु भएको छ नि।
एकै वर्षमा चाहिँ तपाईँ हुनुको कारण के हो? अथवा त्यहाँ मान्छे नभएर हो, अथवा चाहिँ विकल्प नभएर हो, अथवा तपाईँको त्यहाँ क्षमता दक्षताले हो, के के हो त्यो चाहिँ अलिकति बुझ्न पाए हुन्थ्यो।
अब मान्छे नभएर भन्ने त पक्कै पनि होइन होला। अहिले मैले कैयौँ नामहरू लिएको थिएँ र अरू पनि कैयौँ पत्रकारहरू, योग्य पत्रकारहरू पनि हुनुहुन्थ्यो। समयक्रमले के गर्यो भन्दा उही वर्ष हाम्रो एफएम खुल्ने भयो होइन। हाम्रो एफएममा हामी पनि आबद्ध भयौँ। त्यो बेला चाहिँ हाम्रो एफएममा चाहिँ अब यही अहिलेकै टिम मिलेर अरू ठुलो टिम जोडेर चाहिँ हाम्रो एफएममा खुल्ने भयो। त्यो बेलामा चाहिँ कालिका र सिनर्जी मात्रै थियो चितवनमा एफएम भनेको।
अहिले त 22वटा कति
कति छन् त्यो पनि मलाई यकिन छैन अहिले। अनि अब हाम्रो एफएम भनेर खुल्ने भयो 94 मेगाहर्ज र हामीले चाहिँ हरेक आधा आधा घन्टामा समाचार दिने भनेर त्यो बेला भयो र ट्रेनिङ खुलायो हाम्रो एफएमले। त्यही टिम भए पनि ट्रेनिङ मार्फत नै फुल ट्रेनिङ लिएर कम्पिटिसनमा गएर अनि म पनि छानिएको हो। हामी चाहिँ त्यो बेलामा लगभग 300 जना ट्रेनिङ लिनलाई आएको थियौँ। त्यो बेलामा यति धेरै क्रेज थियो कि एफएमप्रति,
बिना पैसै काम गर्ने चलन पनि थियो नि
थियो। हामीले पैसा तिरेर ट्रेनिङ लिएका हौँ। 300 भन्दा प्लस ट्रेनीहरू थिए त्यो बेलामा। दिनभरि विभिन्न सिफ्टमा ट्रेनिङहरू चल्थे र न्युजमा त्यति धेरै सङ्ख्याबाट न्युजमा अन्तिममा छानिएको 10 जनामा म चाहिँ लगभग टप।
बोल्नलाई पनि अब पत्रिकामा त तपाईँले लेखे हुन्थ्यो, एफएममा त बोल्ने हो नि त होइन। त्यसको प्रकृति र त्यसको प्रकृति फरक छ, त्यसमा पनि छानिनु भयो तपाईँ?
छानिएँ। अनि न्युजमा चाहिँ त्यो बेला सब एडिटर भनेर हामीलाई दिएको थियो। त्यो बेलाको म अब साथीहरू, अहिलेको पत्रकार साथीहरू सम्झिने हो भने हामी छानिएको 10 जना मध्ये म भएँ, त्यसपछि राजेश घिमिरे जो सेतोपाटीमा अहिले हुनुहुन्छ, अनि त्यसपछि रूपेश चन्द्र खनाल जो स्वर्गीय हुनुभयो, रमेश चन्द्र बस्ताकोटी, त्यसपछि सुरक्षा बराल, त्यसपछि ईश्वरी अधिकारी, उहाँहरू अहिले फुल टाइम पत्रकारितामा नभए पनि केही न केही रूपमा उहाँहरू जोडिरहनु भएको छ। अनि हाम्रो सम्पादकको रूपमा चाहिँ विष्णु पौडेल, प्रकाश ज्ञवाली र सूर्य प्रकाश कण्डेल हुनुहुन्थ्यो हाम्रो एफएममा।
हाम्रो एफएममा।
अनि एफएममा पनि मजाले जमियो।
कति वर्ष जम्नुभयो त्यहाँ चाहिँ?
अब फेरि नियति त्यस्तै त्यस्तै हुन गयो।
जस्तो कायाकरण छोडेरै जानुभयो हाम्रो एफएम?
होइन, कायाकरण आजको दिनसम्म पनि अटुट रूपमा म त्यसको सदस्य छु।
बुझेँ। जस्तो रेगुलर काम गर्नु र म यसमा जोडेछु भन्न फरक छ।
उही वर्ष हाम्रो एफएम पनि भयो। म अब हाम्रो एफएमको एउटा सिफ्ट, कायाकरणको अर्को सिफ्टमा काम गर्न थालेँ। कलेज पनि निरन्तर पढ्दै थिएँ होइन। बेलुकाको सिफ्टमा कायाकरणमा काम गर्थेँ, हाम्रो एफएममा बिहानको सिफ्टमा काम गर्थेँ, दिउँसो पढ्थेँ।
यो भन्दै आउँदै गर्दाखेरि तपाईँलाई चाहिँ यसो ट्रेन हेर्दै गर्दाखेरि तपाईँलाई इच्छा आकाङ्क्षाले पत्रकारिता गर्न सिकाएन कि बाध्यताले आउन चाहिँ तपाईँलाई प्रेरित गरे जस्तो देखिन्छ कि?
भित्री रूपमा पत्रकारितासँग नजिक थिएँ, मेरो रुचि पनि थियो र संयोगहरूले पनि यसरी यसरी बुन्दै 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 ल्याए कि पत्रकारिताबाट अब त टाढा भाग्न सक्दैनस्। यद्यपि
पनि भनिन्छ कि किनभने पत्रकारिता यस्तो चिज हो, पत्रकारिता मात्रै होइन, राजनीति, कलाकारिता, पत्रकारिता भने यस्ता विषय हुन् कि जुन चाहिँ तपाईँले त्यहाँ छिरेपछि उम्किन धेरै गाह्रो छ।
यसको रस
यो एडिक्सन तपाईँलाई पनि अहिले त्यस्तै भइरहेछ नि त होइन?
हो, त्यो एडिक्सनले फेरि मान्छेलाई यसरी बिगारे पनि छ। पत्रकारिताको रस, यसको रङ्ग, यसको एडिक्सनमा लागिसकेपछि मान्छेले आफ्नो पढाइका पाटोहरू बिर्सेका, मेरा त्यो बेलाको समकक्षी
पढाइ पनि बिर्स्यो। अब उस त अब रियल अब के भनौँ होइन, श्रमजीवी पत्रकारिता गर्ने त पैसा कमाउनु पनि बिर्सिन्छ कि।
तर मैले चाहिँ पढाइलाई पनि निरन्तरता दिएँ। तपाईँलाई भनौँ, बालकुमारी उच्च माविमा मैले टप गरेँ, 11-12 म्यानेजमेन्टमा मैले टप
त्यति गर्दा त्यति बिजी हुँदा नि तपाईँले टप गर्नुभयो?
टप गरेँ। त्यसपछि त्यो बेलाको वीरबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँले शान्ति एकाडेमी ब्याचलर्स खोल्नु भएको थियो। उहाँले मलाई के अरे बालकुमारी टप गरेकै नाताले उहाँ लगायतका टिचरहरू, अर्को महेन्द्र श्रेष्ठ भन्ने हुन्थ्यो मेरो गुरु, 11-12को पनि गुरु, उहाँहरूले मलाई चाहिँ शान्ति एकाडेमीमा फुल स्कलरसिपमा किताब पनि किन्न नपर्ने गरी मलाई त्यहाँ ल्याएर भर्ना गर्नुभएको। मैले ब्याचलर लेभलमा कति पनि पैसा नतिरिकन त्यहाँ पनि पढेको।
भनेपछि पुरै कि अथवा
पुरै पुरै फ्रीमा मैले त्यहाँ पढेको। म शान्ति एकाडेमी म्यानेजमेन्ट नै।
म्यानेजमेन्टै हो तपाईँको?
अनि त्यहाँ पनि म टप स्टुडेन्टमै हुँ शान्ति एकाडेमीमा पनि होइन। अब त्यो हरेक वर्षको चाहिँ मेरा अरू साथीहरू पनि थिए, कोही कहिले माथि कहिले तल, कहिले माथि कहिले तल हुने गरी म टप लेभलमै मैले त्यो ब्याचलर पनि पास गरेँ।
एकनासले भयो।
र अनि मास्टर्स मैले सप्तगण्डकी पढेको हुँ।
त्यहाँ थिएन, त्यसपछि यता आउनुभयो।
सप्तगण्डकीको नि मास्टर्सको म टपर हुँ मेरो ब्याचको। अनि तपाईँलाई भनौँ, सप्तगण्डकी म मास्टर्स पढुन्जेल त म कायाकरणमा बेलुका काम गर्थेँ, दिउँसो हामीले हालसाल दैनिक भनेर सन्ध्याकालीन पत्रिका निकाल्थ्यौँ, त्यसको नि सम्पादकको रूपमा काम गर्थेँ।
ए ओके।
प्रिन्ट लाइन सम्पादक दिनेश कुमार थपलिया हुनुहुन्थ्यो, म डेस्क सम्पादकको रूपमा काम गर्थेँ। बिहान हामी रेडियो ध्रुवतारा भनेर चलाउँथ्यौँ, बिहान त्यसमा काम गर्थेँ।
ओके।
पहिलो बिहानको सिफ्ट रेडियोमा 10 बजीसम्म, अनि खाना खाइसकेपछि 11देखि 3 बजीसम्म सन्ध्याकालीन पत्रिकामा सेकेन्ड सिफ्ट। 3 बजेपछि म खाजासाजा खाएर मास्टर्स पढ्न जान्थेँ 7 बजीसम्म।
त्यो उमेर चाहिँ कति 22-24 वर्ष पुगिसकेको थियो त्यति बेला? के हो?
7 बजेबाट म मास्टर्स पढेँ, 7 बजे मास्टर्स पढेर सकेर 7 बजेबाट फेरि कायाकरणको बेलुकाको एडिटिङको काम हेर्थेँ। यसरी चाहिँ मैले 3वटा मिडियामा फरक फरक समय काम गरेर पनि मास्टर्स पढेर मैले चाहिँ कलेज टप गरेको थिएँ।
चलाउँथ्यो।
अहिले तपाईँले उमेरको कुरा गर्नुभयो, म 64 सालमा कायाकरणको कार्यकारी सम्पादक भएँ। 64 साल भनेको म 19 वर्षको उमेर थियो मेरो।
अहिले पनि फेसबुकमा 19 लेख्नुहुन्छ, त्यो के हो त्यो?
जोको पार्ट मलाई चाहिँ त्यो अब यङ नै छु भन्ने देखाउन रमाइलो लाग्ने भएको कारणले 19 भयो।
ठिक छ।
19 वर्षमा म कायाकरणको कार्यकारी सम्पादक भएको थिएँ र 2067 सालमा म 22 वर्षको उमेर हुँदा म प्रधान सम्पादक भएको थिएँ। दिनेश कुमार थपलिया सम्पादक, प्रिन्ट लाइन सम्पादक हुनुहुन्थ्यो। उहाँले आफूभन्दा पनि माथिल्लो तहमा प्रधान सम्पादक बनाएर मलाई राख्नु भएको थियो।
त्यही त।
उहाँको समकालीन अरू सिनियरहरूले उहाँलाई चाहिँ छेडखानी गर्नुहुन्थ्यो, यस्ता भुरा, यस्ता सानो उमेरको, यस्ता आवारा उमेरको, कच्चा उमेरको केटोलाई ल्याएर प्रधान सम्पादक राखेर तैँले के गर्न खोजे, पत्रकारिता बिगार्न, हो पत्रकारिता बिगार्न, पत्रिकाको इज्जत बिगार्न तैँले गरे काम गर्न खोजे हो भनेर उहाँलाई चाहिँ भन्नुभयो रे।
कच्चा दिमाग, कच्चा दिमागको। के गरेको पत्रिकाको वेटेज पनि हुन्छ नि त।
मैले सुनेको त होइन, उहाँले सुनाउनुहुन्थ्यो मलाई, उहाँले सुनाउनुहुन्थ्यो, यस्तो यस्तो भन्थ्यो मलाई र मैले जवाफ पनि दिन्थेँ, उसको योग्यताको कारणले चाहिँ मैले त्यो ठाउँमा लगेको हो, कसैले
केही नभइकन त भन्नुभयो। हो, योग्यता क्षमता भनौँ न, आउटपुट राम्रो आयो नि त, नतिजा राम्रो आयो।
योग्यता क्षमताको कारणले हो, कतिपय अवस्थामा तिम्रो सम्पादकीय क्षमताभन्दा उसको चाहिँ बढी छ भनेर पनि मैले जवाफ दिएँ भनेर उहाँले भन्नुभएको छ। मैले सार्वजनिक रूपमा यो मिडियामा चाहिँ मैले यो भनेको कुरो स्वयं दिनेश कुमार थपलियालाई कपी गरेको हुँ, होइन भने उहाँले होइन भन्नु होला।
हो हो हो, ठिक छ।
र मैले यो प्रसङ्ग पनि लेखेको छु, दिनेश कुमार थपलियाले ठुलो कुर्सी राख्नु भएको थियो प्रधान सम्पादकको लागि, अनि त्यो कुर्सीमा बस्दा म सानो कदको, अहिले पनि सानो सानै देखिन्छु, ज्यान सानै छ, त्यो बेलामा झन् एकदमै लिखुरे थिएँ क्या म, होइन।
हो,
मलाई त कतिपय साथीले त रिफिल रिफिल पनि भन्थे, रिफिल भनेको सुइरो, पेनको सुइरो क्या।
भनेको ए बुझेँ।
राजेश घिमिरे र म साह्रै लिखुरे, अनि हामीलाई चाहिँ ए रिफिल रिफिल भनेर पनि जिस्क्याउँथे। अनि त्यहीँ हराउने। अनि कोही कोहीले चाहिँ यसो आएर ढोकाबाट हेरेर बाबु अफिसमा कोही नै हुनुहुन्न भनेर पनि
सम्पादकलाई अफिसमा गयो भने
बाबु अफिसमा कोही नै हुनुहुन्न भनेर पनि सोध्नुहुन्थ्यो क्या। त्यो रमाइलो प्रसङ्गहरू त्यो पनि थियो।
त्यस्तो थियो है, रमाइलो। ठिक छ, यो यति गर्दै आउँदा तपाईँ 3 ठाउँमा छ, एउटा व्यावसायिक यात्रा भनौँ न, त्यसमा काम गर्ने, अब कलेज पढ्दाखेरि अब छात्रवृत्ति पाउनुभयो, अब आर्थिक अवस्थामा कसरी प्लस प्लस हुँदै जानुभयो तपाईँ? अब त्यो त तपाईँलाई जे अभाव छ त्यही कुरा इम्पोर्टेन्ट हुन्छ नि त। तपाईँलाई पैसाको अभाव थियो, पैसा त अब बिस्तारै कमाउनु थाल्नु होला, के छ त्यो चाहिँ के हो? 3-4 ठाउँमा काम गर्दाखेरि
पैसा भनेर अहिले पनि त्यस्तो पैसा कमाएको त होइन, होइन। अब अहिले पनि त कमाउने खाने त हो, होइन, त्यस्तो ठुलो पैसा भएको मान्छे होइन।
जस्तो भन्नाले 3-4 ठाउँ बिजी हुँदाखेरि तपाईँलाई पहिलाभन्दा त धेरै राहत भयो होला नि त। 1800 कमाएको मान्छे र 3 ठाउँमा चाहिँ काम गर्दा र एक ठाउँभरि प्रधान सम्पादक भइरहँदाखेरि र त्यो व्यस्तता हुँदाखेरि त तपाईँलाई सफलता त हुन्छ, प्रोग्रेसिभ त भयो नि तपाईँको, जम्प नभए पनि आर्थिकमा नभए पनि प्रोग्रेसिभ त ग्रेजुअली त गयो होला नि त।
तुलनात्मक रूपले सजिलो भयो। जस्तो अब कायाकरणसँगै हाम्रो एफएममा काम गर्दा कायाकरणमा 2000, हाम्रो एफएममा 3000 गरेर 5000 रुपियाँ कमाउन थालेँ मैले। त्यो भने 64 सालको कुरो। अनि पछि अब तिनतिर काम गर्दाखेरि महिनाको 15-20 हजार पनि कमाइ हुन्थ्यो, झन् राम्रो भयो। त्यो बेलाको चाहिँ 15-20 हजार एउटा मिडियाबाट आउने भने फेरि राम्रो हुन्थ्यो त्यो बेलामा,
अनि 15 भनेको त ठुलो, अहिले पाउन गाह्रो छ। हो,
होइन। 15-20 हजार लगभग कमाउन थालेँ। तैपनि अन्य विभिन्न ठाउँको कमाइभन्दा त कम भए पनि मिडियाबाट कमाउने भने चाहिँ त्यो बेलामा राम्रो पनि हुन थाल्यो बिस्तारै।
त्यो सेटिस्फाई पनि भयो।
अनि त्यसरी अब बिस्तारै बिस्तारै ग्रेजुअली
जस्तो मास्टर डिग्री गर्नुभयो म्यानेजमेन्ट भन्नुभयो, त्यसपछि अर्को कुनै विषयमा केही मास्टर डिग्री अथवा कुनै लिनुभयो तपाईँले, त्यसलाई कन्टिन्यू गर्नु?
होइन, पढाइको हिसाबले मेरो चाहिँ एमबिएस हो, फाइनेन्समा मास्टर डिग्री, म फर्स्ट डिभिजनमा र कलेज टप पनि गरेर त्यो बेलामा मैले पास गरेको हुँ। पछि मैले एलएलबी पनि पढेँ। एलएलबी चाहिँ मैले पुरा गरेको होइन, म मेरा विभिन्न बाध्यताहरू, अरू किसिमका समस्याहरू।
बाध्यता परिस्थिति। जस्तो अब यही बिचमा गर्दाखेरि अब हामीले अलिकति जोड्यौँ, मान्छेको परिवारसँग जोडिन्छ, यसले कति बेला बिहा गर्यो अथवा के गर्यो भन्ने हुन्छ, कसरी गर्यो भन्ने पनि दर्शकलाई श्रोतालाई चाहिँ अलिक चासो पनि हुन्छ, यो किन सोधिएन भनेर। हामी यति लामो कुरा गर्दै गर्दा त्यो बिचमा चाहिँ तपाईँको बिहाको अथवा अब प्रेम सम्बन्धको कुराहरू केही छ त्यस्तो?
मैले प्रेम सम्बन्ध भन्नाले हामी ब्याचलर मास्टरसँगै पढाएका हौँ। अहिले मेरो म्याडम हुनुहुन्छ। प्रेम सम्बन्ध भनेर त्यो बेला
मास्टर्स तपाईँ दुईजना सँगै पढ्नुहुन्थ्यो?
सँगै सँगै त्यो प्रेम सम्बन्ध भनेर बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर जोडी बनेर हिँड्ने भन्दा पनि हामी राम्रो साथी थियौँ, क्लोज फ्रेन्ड, सँगै बसेर इक्जामको तयारी गर्ने।
त्यस्तो नि होइन।
हामी अरू ग्रुपमा मेरो अरू साथीहरू पनि हुनुहुन्थ्यो, सँगै बसेर ग्रुपमा पढ्नुपर्ने, हामीलाई एकअर्कामा केयर गर्ने, हेल्प गर्ने टाइपको हामी थियौँ, नजिकको साथी। र बिस्तारै जब हामीले चाहिँ महसुस हुँदै गयो सँगै जीवन जिउने हो कि क्या हो भन्ने भएपछि मास्टर्स सकिएपछि नै हामीले बिहा गरेका हौँ, 28 वर्षको उमेरमा।
ओके।
हामीले हजुर
त्यसपछि अझ यो भन्ने गर्दा तपाईँ शिक्षक पनि हुनु पढाउनु भयो जस्तो लाग्छ होइन? कति वर्ष पढाउनु भयो शिक्षक पनि?
बिहे गरेको सालबाट नै मैले चाहिँ पढाउन पनि सुरु गरेँ।
कति वर्ष पढाउनु, कहाँ पढाउनु भयो?
म यो चाहिँ कविलास माध्यमिक विद्यालयमा। त्यो
जस्तो अब पत्रकारिता गर्दै गर्दाखेरि तपाईँलाई केले चाहिँ फेरि शिक्षक बन्नु पाए हुन्थ्यो भन्ने त्यतातिर किन जानुभयो? यतै व्यस्त हुनुहुन्थ्यो, यतै कमाइ पनि राम्रो थियो, के हो यो चाहिँ यो?
यस्तो अब योग्यता मेरो मास्टर्सको योग्यता भयो। त्यो बेलामा हामीले मास्टर्स गर्दा त पत्रकारितामा पत्रकारिता गरिरहेकोहरू मास्टर्स गर्ने त एकदम औँलामा भाँच्न मिल्ने मात्रै थियो, पढाइ नै नहुने। पहिलाको त पत्रकारिता पढेको त झन् हुँदै हुन्थेन, अहिले भर्खर भर्खर हुन थालेको हो।
हो।
कुनै पनि सब्जेक्टमा उच्च लेभलको पढेको त सधैँ थिएन।
मास्टर्स गरेको
त्यो बेला कतिपयले त हामीलाई दिपेन्द्र अधिकारी र म चाहिँ हामी एउटै ब्याच हौँ होइन, हामी सँगै हिँड्दा रिपोर्टिङ पनि सँगै हिँड्ने क्या, हामी फेरि सँगै हिँड्दा यी यो दुईजना चाहिँ चितवनमा बढी पढेका पत्रकार हो भनेर पनि चिनाउने थियो कि।
हो। हो। भने के त्यो क्विजमा पनि भनियो क्या त्यस्तो?
क्विजमा त आउने कुरो भएन, तर त्यसरी चिनाउने चलन थियो। बिस्तारै चाहिँ अब हाम्रै ब्याचबाट पनि धेरै मास्टर डिग्री गरेर आए, पछि त अब धेरै भयो, अहिले त मास्टर डिग्री नगरे त थोरै नै भने जस्तै त्यो सामान्य नै भयो त्यो पढाइ।
धेरै भयो। अहिले सामान्य घरै एउटै घरमा 2-3 जना सामान्य हुन थालिसक्यो है। जस्तो शिक्षकमा चाहिँ तपाईँलाई
अनि मास्टर डिग्री गरिसकेपछि चाहिँ अब अलिकति कमाइले पनि नपुगेको, अनि बिहे पनि गरेको, बिहे गरे पनि अब गरेपछि अब कमाइ पनि नपुग्ने भएपछि म्याडम ब्याङ्कमा म्याडम पहिलेदेखि नै हुनुहुन्थ्यो, अलरेडी नै हुनुहुन्थ्यो।
बिहा पनि गर्नुभएको कि के? फेरि म्याडम पनि जब हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अलरेडी हुनुहुन्थ्यो।
तैपनि अब बिहे गरेपछि अलिकति कमाइ राम्रो होस् भन्ने नै थियो, राम्रो चाहिन्थ्यो पनि। र कपिलासमा चाहिँ टिचर चाहिएको भन्ने भएपछि मेरो सब्जेक्ट पनि मिल्यो र सरकारी तलब नै खान पाउने भइसकेपछि त्यो बेलामा तत्कालीन अवस्थामा त्यो उच्च माध्यमिक दरबन्दी भनिन्थ्यो त्यसलाई, लगभग 28,000 तलब थियो मासिक।
भनेपछि त्यो के प्रधान के भन्छ, प्रिन्सिपल भन्छ प्रधान हुन्छ भन्छ त्यसलाई, त्यो कुन लेभलमा हुन्थ्यो मतलब त्यो?
होइन, उच्च माध्यमिक दरबन्दी भनेको चाहिँ त्यहाँको लेभलको हिसाबले सेकेन्ड क्लास भनिन्थ्यो त्यो होइन। त्यहाँ तत्कालीन शिक्षकहरूको हिसाबले चाहिँ टप लेभलकै शिक्षक हो, तर ओहदाको अथवा जिम्मेवारीको हिसाबले चाहिँ त्यो चाहिँ एउटा करारको शिक्षक हो नि त।
हो।
उच्च माध्यमिक दरबन्दी मात्रै हो, करारको शिक्षक हो, स्थायी शिक्षकहरू नै हुने भएको कारणले प्रिन्सिपल भाइस प्रिन्सिपलमा त अरू नै कोही हुनुहुन्थ्यो।
बुझेँ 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 बुझेँ।
लेभलको हिसाबले चाहिँ सेकेन्ड क्लासको भने टप लेभलकै थियो। अनि मैले त्यहाँ लगभग 7-8 वर्ष त्यहाँ मैले पढाएँ।
त्यहाँ कति वर्ष गर्नुभयो त्यहाँ चाहिँ? त्यत्रो गर्नुभयो है?
पत्रकारिता सँगै थियो, दिनभरि पढाएर आएर बेलुका
सँगै थियो। त्यो कसरी टाइम चाहिँ कसरी मिल्थ्यो? त्यहाँ त पढाउनु पऱ्यो, टाइममा जानु पऱ्यो।
पत्रकारितामा म दिउँसो रिपोर्टिङ
शनिबार मात्रै बिदा होला, साह्रै बिदा मात्रै होला होइन? पत्रकारिता कहिले पनि बिदा हुँदैन खासै।
दिउँसो रिपोर्टिङमा चाहिँ हिँड्न नभ्याउने, बिहानको रिपोर्टिङमा कहिलेकाहीँ कार्यक्रमहरूमा हिँड्ने, बिदाको दिनमा हिँड्ने र बेलुकाको सम्पादकीय नेतृत्व चाहिँ मेरो नै थियो कायाकरणमा है।
त्यहाँसम्म आउँदाखेरि तपाईँलाई कहिलेकाहीँ म पत्रकारिता आएँ, सम्पादक नि बनेँ होइन, मैले लगानी गरेर अलिकति यसबाट पनि कमाउँछु कि, त्यति बेलाको त मार्केटिङ एडभर्टाइजिङ राम्रो पनि थियो नि त, त्यस्तो लगानी पनि गर्नुभयो त्यहाँ के
यस्तो सुरुमै अब कायाकरणमा सुरुमा लगानी गर्ने हिसाबले त भएन, त्यो लेभल पनि थिएन, पैसा पनि थिएन।
पछि?
दिनेश कुमार थपलियाहरूले उहाँले सुरु गर्नुभयो संस्थापकको रूपमा। पछि चाहिँ अब दिनेश कुमार थपलियाले आफूले छोडेर जापान जाने बेलामा चाहिँ, अहिले त जापान हुनुहुन्छ उहाँ, त्यो बेलामा चाहिँ अब हामी कार्यरतहरू नै मिलेर ल आफआफ्नोमा सेयर बाँडौँ न त भनेर हामीले बाँड्यौँ र त्यो बेलादेखि अहिलेसम्म पनि म एकजना सेयर होल्डरको रूपमा चाहिँ अहिलेसम्म पनि म कार्यरत छु।
हो हो हो। अहिलेसम्म चलिरहनु भयो, अनलाइनहरू चलिरहेछ सायद, पत्रिका पनि निस्किरहेको छ होला कहिले कहिले।
पत्रिकाको अहिले प्रिन्ट लाइन संस्करण छैन, प्रिन्ट लाइन संस्करण छैन अहिले।
आवश्यक हो। अस्तिसम्म त केही समय अघिसम्म त देखिरहेको थिएँ मैले पनि होइन, अहिले चाहिँ अनलाइन मात्रै छ।
अहिले तत्काल चाहिँ प्रिन्ट लाइन सम्पादक संस्करण छैन, अनलाइनमा चाहिँ हामी छौँ।
हो
र मेरो चाहिँ अहिले पनि त्यहाँको भूमिका भनेको सम्पादकको रूपमा प्रिन्ट लाइन अझै पनि छँदैछ।
हो।
यद्यपि पत्रकारितामा फुल टाइम चाहिँ अहिले फुल टाइम चाहिँ छैन।
तपाईँ जोडिरहनु भएको छ जोड्न चाहिँ। ल अब शिक्षक 6-7 वर्ष खाँदै गर्दा फेरि तपाईँ अर्को कम्पनी भनौँ कि अथवा केमा फेरि आउनुभयो फेरि?
म एक्सपर्ट एजुकेसनको यो एउटा इन्टरनेसनल ग्रुप छ, यो ग्रुपसँग पनि म जोडिएँ।
किन त्यो तपाईँको
यो जोडिनुको कारण चाहिँ भनेको अब अलिकति मलाई शिक्षणमा 7-8 वर्ष गरिसकेपछि चाहिँ त्यो भित्र रहेका कमजोरीहरू होइन, बेथितिहरू लाई अब म बसिरहँदाखेरिमा चाहिँ म जागिर मात्रै खाएर बस्नु हुँदैन कि मैले त्यहाँ बसेर केही चेन्ज गर्न सक्नु पर्यो कि हो
कि तपाईँ थाहै पनि हुनु पऱ्यो नि त, अस्थायी करार भनेको त तपाईँको भविष्य सुनिश्चित भएन।
त्यो जागिरले मलाई व्यक्तिगत रूपमा मलाई ग्रोथ पनि गरेन र अर्को आत्मसन्तुष्टि लिने भनेको मैले चेन्ज गर्न सक्नु पर्यो। शिक्षामा म बसेको कारणले ठुलो चेन्ज भएको वा हुन सक्ने वातावरण पनि मैले देखिनँ।
सम्भावना पनि देखिएन।
देखिनँ भनेपछि म यहाँ यो साँघुरो घेरामा बसेर अब मलाई काम छैन, अब म बाहिर निक्लिनुपर्छ। मेरो रुचि पनि त्यो थिएन, म साँघुरो घेरामा बस, एउटा चाहिँ एउटा दैनिक एउटा फ्रेममा बसेर काम गर भन्ने मलाई थिएन। म चाहिँ अलिकति बाहिर अलिकति उडौँ भन्ने नै थियो। त्यो भएपछि मलाई चाहिँ अलिक साँघुरो घेरा लागिसकेपछि अलिकति शिक्षक भएपछि राजनीतिसँग नि जोडिनु पर्ने होइन, शिक्षक भएपछि चाहिँ अलिकति गर्नुपर्ने होला, मलाई फेरि त्यही कुरा अरुचि लाग्ने।
चाकरी गर्नुपर्ने, अलिकति टाइमिङमा पनि पुग्नु पर्यो, रतिजा पनि दिनुपर्ने, फेरि विद्यार्थीको पनि अर्को समस्या होइन, दबाब सबै थियो।
मेरो मेजर विमति भने चाहिँ टिचरले विद्यार्थीमाथि लाद्ने विभिन्न खालको सो कल्ड नियमहरू हुन्छ नि, भनेको पढ्नु मात्रै पर्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेको तिमीले भ्याएको टाइममा मात्रै गर, हुँदैन तिमीलाई।
त्यो ट्रेडिसनल टाइपको भयो, तपाईँ अलिकति अलि मोडर्न टाइपको तरिकाले जानुभयो, त्यहाँ त ट्रेडिसन हो।
अनि फोर जिपिए पहिला डिस्टिङसन, अहिले फोर जिपिएतिर कुद, तिम्रो नम्बर ल्याउनु नै तिम्रो उपलब्धि हो, टाई बेल्ट लगाएर आऊ, तिम्रो नियम भनेको त्यही नै हो।
हो। ए। हो।
त्यसको म नितान्त विमतिमा थिएँ।
ए।
होमवर्क गरेर आऊ, त्यो कस्तो यसको विमतिमा थिएँ।
भनेपछि तपाईँलाई त्यो एउटा आर्थिक रूपले हो भने तपाईँलाई भित्रबाट मनै लागेको थिएन।
मनै लागेन। मैले कहिले पनि के अरे स्टुडेन्टलाई नियमित रूपमा स्कुल आऊ, नियमित रूपमा होमवर्क गर, नियमित रूपमा टाई लाएर आऊ, नियमित रूपमा चाहिँ आइरन गरेर चाहिँ तिमीले के अरे ड्रेस लाएर आऊ, कपाल चाहिँ छोटो बनाएर आऊ भन्ने थिएन।
ठिक छ। त्यसपछि अब यसमै रोकेँ मैले, ठिक छ। यसपछि एक्सपर्ट एजुकेसन कन्सल्टेन्सीको चाहिँ यात्रा कसरी सुरु, भ्याकेन्सी भयो कि तपाईँलाई देखेर अथवा तपाईँको पिआरले तपाईँलाई त्यहाँ यो काम गरिदिनु पऱ्यो भन्ने भयो कि तपाईँ फेरि अनि क्विज पनि चलाइरहनुहुन्छ विभिन्न सेक्टर, त्यसले हो कि के हो?
मेरो पत्रकारितामा लामो समयको अनुभव, पत्रकारितामा लामो समयको अनुभव, माइकको अगाडि म राम्रो बोल्न सक्ने र क्विज मास्टरको रूपमा मेरो सामान्य परिचय पनि बनिसकेको अवस्थामा मलाई एक्सपर्ट एजुकेसनले उसको एउटा ब्रान्ड बनिसकेको कार्यक्रम एक्सपर्ट क्विज भन्ने कार्यक्रमको लागि मलाई हायर गर्यो र त्यो देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि निकै चर्चित र सफल भयो त्यो क्विज कार्यक्रम। त्यो पछि चाहिँ मलाई बिजनेस डेभलपमेन्ट म्यानेजरको रूपमा रिजनल एउटा पोस्ट त्यहाँ भ्याकेन्ट रहेको, यो चाहिँ भनेको रिजनल अफिस चितवनमा छ भरतपुरमा, काउसुदेखि हेटौँडासम्म 5वटा अफिसलाई चाहिँ यसले चाहिँ रन गर्छ, कोअर्डिनेट गर्छ। त्यो एउटा पोस्टको लागि चाहिँ ल तपाईँ आउनु पऱ्यो भनेर मलाई अफर गर्यो एक्सपर्ट एजुकेसनले। अनि मैले चाहिँ उहाँहरूसँग बसेर आफ्ना नेगोसिएसनहरू गर्दाखेरि मलाई चित्त बुझ्यो र अलिकति मलाई फराकिलो दायरामा बसेर मेरो भित्री रुचि एक्टिङ, प्रमोसन, मार्केटिङ होइन र खुल्ला रूपले काम गर्न चाहने मेरो भित्री चाहनासँग पनि मेल खाइसकेपछि उहाँहरूको आफ्नो इन्ट्रेस्ट, आफ्नो धारणा, आफ्नो दृष्टिकोणसँग मेल खाएपछि चाहिँ okay, I am ready to join भनेर।
मिल्यो है।
अनि
जस्तो त्यहाँ त अब आर्थिक रूपले पनि तपाईँ सेटिस्फाई हुनुहुन्छ, तर आजको विनोदबाबु रिजाल अथवा हिजोबाट आउँदै गर्दाखेरि कतिपय मान्छेको एक्सपेक्टेसन के छ भने अथवा तपाईँको यति ट्यालेन्ट, यति तीक्ष्ण अथवा दक्षता भएको मान्छे कहिले पनि अब सेकेन्ड हुनु परेन जस्तो होइन, उहाँ लोकसेवामा जान सक्नुहुन्थ्यो, केही इस्टाब्लिस हुन सक्नुहुन्थ्यो, विदेशमा गएर पढ्न सक्नुहुन्थ्यो, यहीँ डक्टर इन्जिनियर पनि हुन सक्नुहुन्थ्यो, मान्छेको अपेक्षा छ कि तपाईँ चाहिँ हरेक चाहिँ ट्रेन्ड तपाईँको के भएको छ, अस्थिर भन्ने कि गतिशील भन्ने, चेन्ज चेन्ज जम्प गर्दै यता उता यता किन यो भएर अनि फेरि अहिले फेरि तपाईँ एउटा होइन ठुलो ग्रुपमै होला कन्सल्टेन्सी, त्यसमा आउनुभएको यो चाहिँ के हो? यो चाहिँ यसमा पनि
अब यसमा अलिकति गतिशील नै भन्दा पनि भयो। अब पढाइको हिसाबले म असाध्यै ब्रिलियन्ट त नभनौँ होइन, त्यो भन्न पनि मिल्दैन होला।
जस्तो तपाईँ जतिको लेभलको यतिको भन्नुभयो स्योर
एसएलसीमा 69%, 11-12मा म डिस्टिङसन हो, 80+ पर्सेन्ट छ मेरो।
भने हो,
र मास्टर्समा र के अरे ब्याचलर र मास्टर्समा मेरो फर्स्ट डिभिजन। त्यो हिसाबले म राम्रो विद्यार्थी, तर फोजिपे लेभलको विद्यार्थी म होइन, होइन। र तपाईँले भन्नुभयो मलाई तँ किन डाक्टर इन्जिनियर किन बनिनस्, लोकसेवा किन गइनस् भन्दाखेरि डाक्टर इन्जिनियर त अब त्यो सब्जेक्ट नै मैले पहिले नै छोडिहालेँ होइन, त्यतातिर गइनँ।
लोकसेवा किन गरिनँ?
लोकसेवा किन गइनँ भन्दाखेरिमा मलाई चाहिँ किन किन सरकारी जागिरमा गइसकेपछि अलिकति साँघुरो साँघुरो जस्तो क्या त्यो करियरमा बाँधिसकेपछि 20 वर्ष 25 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्ष त एउटै नियममा, एउटै फ्रेममा, एउटै ट्रेन्डमा बाँधेर अरू सबै करियरका सम्भावना सकिए भन्ने लाग्छ क्या मलाई चाहिँ।
नियममा बाँध्न पर्यो करियरमा, एउटै काम हो फेरि त्यो त त्यहाँ त प्रमोसनै हुँदै जान्छ नि त राम्रो काम गऱ्यो भने, त्यो त सोध्नु भएन।
हो, एउटा करियर ल्याडर चाहिँ भयो, एउटा फ्युचरको सेक्युरिटी चाहिँ भयो, तर त्योभन्दा अरू करियरका सबै कुरा सकिए, मलाई मजा लागेन।
भविष्य सुनिश्चित पनि भयो फेरि। तपाईँलाई त्यहाँ मजै लागेन। तपाईँलाई अलिक स्वतन्त्रता पनि चाहियो नि, घुम्ने रमाउने पनि भयो।
मजा लागेन भन्दा एकचोटि मैले ट्राई चाहिँ गरेँ, मैले लोकसेवा चाहिँ होइन, ब्याङ्कमा चाहिँ मलाई मेरो रुचि त हो नि त फेरि म्यानेजमेन्ट सब्जेक्ट त, ब्याङ्कमा चाहिँ मैले यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ अधिकृत लेभलमा मैले भिडेको थिएँ ब्याचलर पछि त्यो बेला ब्याचलर अधिकृत लेभल दिन्थ्यो छैटौँको, अहिले पनि दिन्छ कि के गर्छ थाहा छैन, मास्टर्स लिन्छ कि के गर्छ थाहा छैन।
ब्याङ्कमा इकोनोमिक्स हो। अहिले पनि दिन्छ। होइन।
मास्टर्स पढ्दै गर्दा मैले भिडेको थिएँ र लिखितमा नाम पनि निक्लिएको थियो। 1500 जनाबाट मेरो चाहिँ 30 जनामा 29 जनामा नाम पनि निक्लिएको थियो। तर टप 10मा जाने बेलामा इन्टरभ्यूमा चाहिँ म फालिएँ। मेरो आफ्नै कम क्षमताले हो अथवा अरू विविध कारणले म जान्दिनँ त्यो कुरो, म फालिएँ टप 10मा पुग्ने बेलामा चाहिँ।
त्यहाँ अरू विविध कारणै हुन सक्छन्। त्यसपछि तपाईँलाई मनै लागेन।
त्यसपछि अनि म चाहिँ त्यस्तो सरकारी उसमा कुनैमा पनि भिडिनँ। अनि मलाई त्यो खासै रुचि पनि लागेन क्या तीमा जानलाई।
जस्तो एक्सपर्ट एजुकेसन कन्सल्टेन्सी जुन भनौँ न, त्यो चाहिँ तपाईँ कोरोनाभन्दा अघि कोरोना पछि हो त्यो तपाईँ जोइन हुनुभएको?
कोरोना कोरोना पछिको कुरा हो यो।
कोरोना त्यसपछि शिक्षक छोडेर आउनुभयो तपाईँ, बिचमा ग्यापिङै जस्तो भयो होइन, कायकरण बाहेक?
त्यो बिचमा मेरा दुईजना सन्तान पनि जन्मिए, जुम्ल्या सन्तान।
अँ, हो।
जुम्ल्या सन्तानको ब्याकग्राउन्डमा मैले कति दुःख पाएँ भन्ने कुरो छुट्टै स्टोरी छ फेरि।
एकान्तवासमा लेख्नु भएको छ?
एकान्तवासमा थोर बहुत थोरै थोरै च्याप्टरहरू।
एकान्तवास जन्मेको त्यही कारणले हो कि के हो यो?
मेरो पहिलो किताब एकान्तवास हो। एकान्तवास त्यो कारणले जन्मेको भन्दा पनि एकान्तवास आउँदाखेरिमा समय सन्दर्भ मिलेको कारणले मैले पाएको दुःखहरू पनि छ। त्यो एकान्तवासको प्रसङ्ग ल्याइहाल्नुभयो।
ठिक छ, त्यसबाटै सुरु गरौँ नि त।
कोभिड
एकान्तवास अब त्यो मिले पनि होइन, अब कन्सल्टेन्सीको बिचमा जानुभन्दा अगाडि एकान्तवास अथवा कोरोनाको समयको तपाईँले लेखना चाहिँ एकान्तवास।
कोरोना काल चाहिँ हाम्रो पुस्ताले भोगेको, विश्वव्यापी रूपमा चाहिँ सबैले भोगेको एकदमै चाहिँ यो चाहिँ अत्यन्त युनिक कठिन चाहिँ एउटा बेला हो नि त, यो त काल हो नि त होइन। अहिलेसम्म हामीले न कहिले यो भोगेका थियौँ न अब हाम्रो कालमा चाहिँ हामी यो भोग्छौँ होला। ठुलो यो चाहिँ सङ्कट थियो। अनि यो सङ्कटमा हामी लकडाउन भएर घरमा बसिसकेपछि चाहिँ यसलाई चाहिँ लिपिबद्ध गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ भनिसकेपछि चाहिँ मैले डायरी लेख्दै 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 गएको थिएँ। अनि त्यो बेलामा चाहिँ हामीले बिहे गरेको 73 सालमा, 73 सालमा, अनि कोरोना आएको चाहिँ 77 76को अन्तिममा। अनि त्यो बेलासम्म चाहिँ हामी निसन्तानपनको कारणले धेरै दुःख बेहोरा थियौँ क्या हामी,
जस्तो केही हिस्साहरू छ त्यस्तो अलिकति सर्टकटमा,
कल्पनाजी र म। अब सन्तान जन्माउने भनिसकेपछि चाहिँ हामीमा चाहिँ एकदमै ठुलो समस्या रहेको, सन्तान जन्माउनलाई अप्ठ्यारो हुन सक्ने, कन्सिभ हुन गाह्रो हुन सक्ने,
जस्तो कारण केही भन्न मिल्छ तपाईँको गोपनीयताको कुरा पनि होला, कारण चाहिँ के थियो, केही तपाईँको अथवा म्यामको केही त्यस्तो भएर हो कि अथवा भन्न मिल्छ भने?
कन्सिभ हुन नै गाह्रो हुने, फेलोपियन ट्युबमा चाहिँ समस्या भएको कारणले कन्सिभ हुन नै गाह्रो हुने कारणले गर्दाखेरिमा चाहिँ अब विभिन्न चरणको उपचारहरू हामीले बेहोर्दै बेहोर्दै चितवनमा राम्रा डक्टर पनि हुनुहुन्छ, तर प्रविधिको हिसाबले कतिपय कुरा पछाडि पनि थियो।
ओके, फेरि चितवनमा त्यस्तो धेरै चाहिँ नि छैन नि त सुविधा, त्यस्तो छैन। पछाडि थियो त्यो छ अहिले पनि पछाडि नै, त्यति धेरै पछाडि त होइन, तर चाहे छ काठमाडौँ पछि त धेरै पछाडि छ।
अहिलेको अवस्थामा त छ, कम्पेरिजनमा कम हुनसक्छ, तर वर्ल्डभरि उपलब्ध टप प्रविधि पनि चितवनमा आइसकेको छ अहिलेको अवस्थामा त। अनि सबै डक्टर हामीले भ्यायौँ, अरू विभिन्न विश्वासका कुराहरू पनि हामीले भ्यायौँ, विश्वास अन्धविश्वास होइन, विश्वास अन्धविश्वास, आशाका कुराहरू सबै कुरा हामीले भ्यायौँ।
प्रसुतिका।
तर हामीमा
यो कति वर्ष चल्यो यस्तो चाहिँ?
73बाट हाम्रो सन्तान जन्मेको त 80 सालमा हो होइन, त्यो बेलासम्म लगातार
तर बिचमा चाहिँ बच्चा भए पनि नबस्ने न के हो है, त्यही हो समस्या?
नबस्ने, बल्ल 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 कन्सिभ भयो भने पनि अनि त्यो ठ्याक्क मुटुको धड्कन आउने बेलामा 6-8 हप्तातिर चाहिँ फाल्नै पर्ने अवस्था, खेर जाने भन्दा पनि स्वास्थ्यको हिसाबले राख्दाखेरिमा आमाको स्वास्थ्यमा चाहिँ गम्भीर असर पर्ने कारणले गर्दा फाल्नै पर्ने, अत्यन्त पीडा, अत्यन्त पीडा।
त्यो फेरि जाने, खेर जाने। हो, स्वास्थ्यको हिसाबले फाल्नै पर्ने अवस्था। आमालाई हो। ओके ओके, भनेपछि धेरै पीडा हुन्छ त होइन? तपाईँले त्यति बेला काम पनि तपाईँले रेगुलर दिनु पऱ्यो, उहाँको आफ्नै ब्याङ्कको भन्नुभयो होइन, त्यहाँ पनि समय दिनु पऱ्यो।
हामी दुईजना चाहिँ अब डेरामा बस्ने, हामी दुईजना मात्रै, दिनभरि काम गऱ्यो भुल्ने, तर बेलुका चाहिँ सन्तान अभावको त्यो पीडा सुरु हुने।
अनि हो पीडा भनेपछि दिनभरि नै एउटा शारीरिक थकान, काम त छँदैछ, टेन्सन छँदैछ, बेलुका झन् टेन्सन नहोला भने झन् बेलुका पनि फेरि बच्चाको टेन्सन भयो।
अनि विभिन्न सार्वजनिक ठाउँमा विभिन्न फङ्सनहरूमा गरिने छेडखानी, जानेर नजानेर व्यक्तिहरूले गरेका व्यङ्ग्यले पनि भित्र छुने कति होलान् होइन, ती कुराहरूले पनि बेलुका पीडा हुने।
अरूले भन्ने त्यो त तपाईँले सुनेका भए, नसुनेका कति होलान् होइन? हो,
मलाई भन्दा पनि बाउ बन्न नसक्नुभन्दा पनि आमा बन्न नसक्नुको पीडा चाहिँ 1000 गुणा बढी हुँदो रहेछ।
झन् धेरै रहेछ है। हो,
कल्पनाजीले त्यो महसुस गर्नुहुन्थ्यो, मसँग सेयर गर्नुहुन्थ्यो।
साथीभाइ इष्टमित्रको सबैले होइन हातमा बच्चा लिएर, काँधमा बच्चा लिएर होइन, ट्रलीमा लिएर हिँडेको त देखिन्छ नि त होइन, सँगै बिहा भएको, तर आफ्नो छैन भन्दाखेरि त
एक समय उहाँले चाहिँ हामी घर पनि नजाउँ, माइत पनि नजाउँ, कुनै फङ्सनमा पनि नजाउँ, सार्वजनिक ठाउँहरूमा पनि नजाउँ, पीडा झन् त्यसले बढी पीडा थप्छ, हामी बरु कहीँ टाढा गएर बसौँ न भन्ने टाइपको पनि भन्नुहुन्थ्यो उहाँले होइन।
त्यस्तो पनि भयो होइन, त्यतिसम्म पीडा भयो है।
त्यतिसम्म पनि पीडा हुन्थ्यो अत्यन्त।
समाज यस्तो निष्ठुरी रहेछ, समाजको कारणले त हो नि यो भएको।
यस्तो अब जानेर नजानेर चाहिँ समाज निष्ठुरी बन्दो रहेछ यस्ता कुराहरूमा चाहिँ। आज पनि म भन्छु, त्यस्ता मान्छेहरू सन्तानविहीन भएको अवस्था अथवा कसैले चाहेर नचाहेर सन्तान नभएर हिँडिरहेका, जबरजस्ती हाँसेर हिँडेका मान्छेहरूलाई चाहिँ छेडखानी नगरौँ। कसैले भन्छ नि राम्रो नराम्रो रूपमा क्षमता छैन कि क्या तेरो, अथवा त्यो जन्माउने होइन के कुरेर बस्या, हामीलाई पनि कैयौँले भने अब के सिँगाउने होइन जुराउने होइन के कुरेर बस्या, दुईजनाको राम्रो जागिर पनि छ, कमाछस्, राम्रो ठाउँमा छस्, पढाउन सकिहाल्छस्, जन्माउने होइन के हेरेर बस्या हो र, यस्तो यस्तो भन्ने। तर
तर यो अहिलेको मोडर्न युगमा त त्यो आवश्यक छैन नि त। विदेशमा कतिपय हेर्नु त युगल जोडीहरू त बच्चा नपाई गर्न बसेका कति उदाहरण देखिन्छ।
बच्चा नपाई बस्न पनि सक्छ, अपनाउन पनि सक्छन्, ती विधिहरू पनि छन्।
यहीँ नेपालमा पनि हामी पाउँदैन भनेर बकाइदा भन्छन्, अपनाउनु पनि पाइयो, म जन्माउनु भन्नु पनि पाइयो।
तर
जस्तै दाजुभाइको छोराछोरी हुन्छन्, दिदीबहिनीका हुन्छन्, त्यो पनि हुन सक्यो नि त। र अर्को कुरा अहिले के छ भने बच्चा बच्चीको आशा भरोसा नै कम हुन थालिसक्यो कि बच्चा त 17-18 वर्ष हुने बित्तिकै बाहिर जान्छ, अब पाल्छ कि पाल्दैन, हेर्छ कि हेर्दैन भन्ने नै फिक्सै भएन।
ती कुरा भनिने मन बुझाउनलाई कोसिस गर्ने चाहिँ रहेछ।
ए तर भित्री रूपमा त चाहियो।
तर भित्री रूपमा अब दुईजना मात्रै बेलुका भइसकेपछि प्रसङ्गवश आउने कुराहरूले धेरै फेरि पीडा दिने क्या।
सबै कुरा छ तर के छ के छैन।
मैले एकान्तवासमा पनि लेखेको छु, दुई चारवटा च्याप्टर त्यसको छ होइन। यति पीडा हुने कि पीडा धेरै भइसकेपछि अब हाम्रो फेरि सोकल्ड एउटा भन्ने चलन छ त्यो छोरा मान्छे रुनुहुन्न, छोरा मान्छेले आँसु देखायो भने छोरी मान्छे झन् बढी चाहिँ बढी पीडामा हुन्छ, झन् बढी कमजोर हुन्छ। मैले त्यसमा पनि लेखेको छु। धेरै भइसकेपछि चाहिँ म कल्पनाको अगाडि आँसु देखाउन नसकेर छतमा गएर पनि रोएँ। एक त अब एकान्तवास एउटा संस्मरण टाइपको पनि हो, मैले भोगेकै कुराहरू, देखेकै कुराहरू, सुनेकै कुराहरू हो।
ठिक छ।
त्यसमा मैले गलत कुराहरू लेख्नु हुन्थेन, बनावटी कुराहरू लेख्नु हुन्थेन, मेरो इमान्दार प्रयास हो, मैले त्यसमा लेखेको छु। र कोभिड कालमा नै त्यो चाहिँ आउनुको कारण भने चाहिँ कोभिड कालमा नै कल्पनाको पेटभित्र गर्भमा बच्चा कन्सिभ भएको थियो।
जस्तै
त्यो चाहिँ एकदमै संयोगवश हामीलाई चाहिँ एकदमै राम्रो आशीर्वाद नै प्राप्त भए जसरी हामी अत्यन्त खुसी थियौँ, अत्यन्त ठुलो सपनाहरू थिए हाम्रा।
वरदानै आशीर्वादै प्राप्त भयो।
तर लकडाउनको सुरुवात कालमा नै हामी चाहिँ डक्टरबाट गइसकेपछि अब यो बच्चालाई राख्न योग्य छैन, उसको धड्कन आएको छैन, अब राख्नु भनेको आमाको स्वास्थ्यमा नै असर पर्ने हो, यसलाई फाल, यसलाई फाल भनिसकेपछि त्यो कति
भनेपछि छाँगाबाट खस्यो भन्दा सिवाय केही भएन। छाँगाबाट खसे जस्तै भयो होला तपाईँहरूलाई। यो कतिौँ पटक थियो, थुप्रैचोटि भएर तपाईँहरू पीडामा हुनुपर्छ एक दुईचोटिमा
कोभिड कालमा त्यो हाम्रो दोस्रो पटक थियो, त्यो हामीलाई फाल्न परेको दोस्रो पटक थियो।
अनि
र ठ्याक्कै लकडाउन सुरु भएपछि त्यो लकडाउनको बिचमा छिचोल्दै हस्पिटलहरू बन्द भएको, सबै बजारहरू बन्द भएको, गाडी बन्द भएको अवस्थामा नै डक्टरलाई चाहिँ एकदमै रिक्वेस्ट गरेर आइदिनुहोस् न भन्ने पर्ने अवस्थामा हाम्रो चाहिँ एबर्सन गर्नु परेको थियो। ती सबै पीडाहरू मैले चाहिँ एकान्तवासमा लेखेको छु।
छ। जस्तो एकान्तवासमा यो एउटा आफ्नो परिवारको पीडा, अरू चाहिँ एकान्तवासमा के के छन्? जस्तो समाजले भोगेको पीडा, देशले भोगेको पीडा, अरू केही छन् त्यस्तो? कतिवटा च्याप्टर कस्तो कस्तो छ एउटा सर्टकटमा पाउँ भनौँ न।
एकदमै कोर लकडाउन हामीले चाहिँ कसरी भोग्नु पर्यो, बढी रूपमा हामीले भोगेको, हाम्रो कल्पना र मैले भोगेको मेन पात्र मान्ने हो भने कल्पना र म मेन पात्र हो त्यसको, र वरिपरिका समाजले कसरी भोग्यो होइन, मैले अप्नाइरहेको पत्रकारिताले कसरी भोग्यो, होल समाजले कसरी भोग्यो, होल विश्वले कसरी भोग्यो, मैले तिनवटा कुरो भनेको छु, भोगेको, देखेको र सुनेको कुराहरू मैले त्यहाँ लेखेको छु।
हजुर।
र मेरो प्रकाशक युरेका पब्लिकेसन र मलाई इन्करेज गर्ने लेखराम सापकोटा हुनुहुन्छ, जो चाहिँ पठन संस्कृतिलाई अगाडि बढाइरहनु भएको छ। उहाँले त बेला बेलामा भन्नुहुन्छ लकडाउन र कोरोनालाई समेटेर लेखिएको विश्वको पहिलो पुस्तक होला यो, हुन पनि सक्छ।
हुन पनि सक्छ।
किन भन्दा कोरोना काल नसकिँदै हामीले चाहिँ यो के अरे किताबको विमोचन कार्यक्रममा हरेकलाई ढोकामा अनिवार्य सेनिटाइजर हातमा दल्न लगाएर मास्क लगाएपछि मात्र भित्र जान दिएका थियौँ।
हो।
विमोचनको फोटो तपाईँले सम्भव भयो भने यसको एडिटिङ फर्मेटमा इन्सेटमा फोटो राखिदिनु होला।
ठिक छ, ठिक छ, हो।
हरेकले कार्यक्रममा चाहिँ मास्क लगाएको फोटो छ, कार्यक्रममा सहभागीले पनि मास्क लगाएको थियो।
जस्तो अब एकान्तवास अलिकति ठुलो कति पेजको छ किताब होइन, मैले ठ्याक्क त्यो हेर्दाखेरि यसले दिने चाहिँ म्यासेज चाहिँ के दियो होला जस्तो लाग्छ?
यो 276 पेजको छ। म्यासेज भने यो चाहिँ ऐतिहासिक दस्तावेज हो सर।
तपाईँ सन्तुष्ट, एउटा ऐतिहासिक दस्तावेज भयो, तपाईँ कतिको सन्तुष्ट हुन्छ र फिडब्याक चाहिँ के आएको थियो त्यो पनि बुझाउनु।
फिडब्याक अत्यन्त राम्रो आयो। यसलाई चाहिँ सङ्ग्रह गर्न योग्य। हामीले तत्काल भोगेको मान्छेको लागि त पढ्दाखेरि सामान्य होला, ए मैले भोगेको कुरो, मैले देखाएको कुरो, सडक जाम भएको कुरो, पुलिसले रोकेको कुरो, मान्छे चाहिँ कोरोनाकाल क्वारेन्टाइनमा भोगेको कुरो, यो सबै हामीले देखाएको त हो नि। हस्पिटलमा अक्सिजन अभाव भएको कुरो सबै हामीले देखाएको त हो नि। उता इटालीमा मान्छे चाहिँ यसरी समस्या भयो अरे, ट्रम्पले यस्तो बोल्नु भयो अरे, चाइनामा चाहिँ यस्तो प्रयास भयो अरे, अनि खोप ल्याउनलाई चाहिँ यस्तो यस्तो कोसिस भयो अरे, खोप आएपछि यसो हारालुस भयो अरे, सबै भोगेको कुरो त हो नि भन्ने भयो।
हो।
तर अब बिस्तारै बिस्तारै पुरानो हुँदै जान्छ नि।
त्यसलाई एउटा संस्मरण
अहिले हामीले सम्झिँदा नि अच्छा यस्तो थियो र, अहिले भइसक्यो हामीलाई, अहिले भइसक्यो सामान्य अवस्थामा।
थियो र बिर्सिन्छ नि त हामीले बोलेको कुरा त बिर्सिन्छ।
त्यो बेला चाहिँ हामीलाई लाग्थ्यो नि त, ओहो अब हाम्रो सामान्य अवस्था फर्किन्छ र हामी बाँचौँला र भन्ने अवस्था थिएन।
इतिहास भयो यो।
तर अहिले हामीले बिर्सिसक्यो त्यो अवस्था, त्यो इतिहास भइसक्यो। त्यो त फेरि ट्याक्क किताबमा हेर्दा त ओहा त्यो छ नि त, ती कुराहरू हुने भयो। यो चाहिँ एउटा ऐतिहासिक दस्तावेजको रूपमा मान्छेले सम्झने अविस्मरणीय एउटा कागज हो।
एउटा एकान्तवासलाई नि सम्झिने कुरा हो, त्यति बेलाको पनि सम्झिनु, विनोद बाबुलाई पनि सम्झिने चाहिँ एउटा दस्तावेज बन्यो।
अभियसली त्यो त मैले फाइदा लिन पाइहालेँ।
पहिलो पुस्तकै होला त्यो तपाईँको?
मेरो आफ्नो पहिलो पुस्तक पनि।
आज त्यो गर्दाखेरि 3-4 वर्षको दौरान फेरि अर्को किताब निस्किया छ, 6 वर्षपछि नैवेद्य भनेर निस्किया छ।
6 वर्ष। यो चाहिँ कथा सङ्ग्रह हो। यो चाहिँ अब मैले त्यो बेलामा घोषणा गरे अनुसार अब म चाहिँ किताब लेख्छु। धेरैले इन्करेज पनि गरे।
अब यो हजुरलाई यो नैवेद्य भन्दै गर्दाखेरि यहाँ पिक्चर मलाई अलिकति ऊ लाग्यो कि अब यसको बारे पनि अलिकति तपाईँले भनिदिनुहुन्छ कि सर्टकटमा?
यसमा यो
जस्तो खप्पर जस्तो छ, महिलाको चुल्ठो छ होइन, अब यहाँ त्यो तपाईँको रुखको जरा जस्तो, हाँगा जस्तो अथवा नसाहरू जस्तो पनि देखिरहेको छु कि।
मेरो आफ्नै कन्सेप्टमा
यसलाई सर्टकट यसमा यसले के बुझाउँछ, समग्र कथाको बुझाउला होइन, यसबारेमा जाउँ अनि त्यसपछि तपाईँभित्र छिर्नु होला नि त, कतिसम्म छिर्न सकिन्छ है तपाईँले दिनुपर्ने।
मेरो आफ्नै कन्सेप्टमा बनेको हो यो। तपाईँले भन्नुभयो जस्तै त्यो महिलाको ब्याकग्राउन्डमा महिला नै देखिएको हो, महिलाको टाउको अथवा उसको चाहिँ दिमागको वरिपरिको अवस्था त्यहाँ देखिन्छ र बिचमा चाहिँ उजाड यो रुख पात पतिङ्गर त्यहाँ देखिन्छ। त्यो समग्र 14वटा यहाँ कथामध्ये महिला बढी फोकस छन्, महिला पात्रहरू बढी यसमा आएका छन् र महिला पात्र पीडित छन्, सङ्कटग्रस्त छन्, उनीहरू जिन्दगीमा चाहिँ अल्मलिएको जस्तो, उनीहरू चाहिँ मानसिक रूपमा अलिकति डिस्टर्ब जस्तो र उनीहरू चाहिँ जिन्दगीमा चाहिँ अब असफल जस्तो होइन, आफ्नो बाटोहरू पहिल्याउन नसकेको जस्तो, अलिकति साइको थ्रिलिङ टाइपको उनीहरूको भूमिका, उनीहरूको जिन्दगी भएको कारणले त्यसलाई रिफ्लेक्ट गर्नको लागि एउटा उजाड, एउटा दिमागी रूपमा चाहिँ एकदमै प्रेसराइज्ड फिल गरेको महिलालाई चाहिँ रिफ्लेक्ट गर्ला कि भनेर यो प्रयास गरेको।
यो मैले सबै पढ्न त भ्याइनँ होइन, होइन विनोद बाबुजी, यो चाहिँ मैले दुई चारवटा सर पढ्दाखेरि ट्रेन्ड चाहिँ तपाईँको एउटै एउटै हुन्छ नि त, के कथाको टपिक्स फरक भयो भने तपाईँको लेखाइ शैली होइन, त्यसमा चाहिँ कस्तो भने एकदम तपाईँले सूक्ष्म तरिकाले केलाउनु भएको छ कि, जस्तै उताबाट कुनै गाडी आयो होइन, सपोज उदाहरणको लागि यहाँ कथामा नहोला, उदाहरणको लागि त्यस साइडमा चाहिँ होइन विद्यार्थीहरू दुई चारजना हिँडिरहेको थिए, कसैको उसमा टाई थियो अथवा उतापट्टि चाहिँ मजदुरले भारी बोकेको थियो, तल कमिला हिँडेको थियो, यस्तो टाइपको एकदम सूक्ष्म तरिकाले तपाईँले सबैले परिवेश गर्नुभएको। कथाको विशेषता लेख्ने त्यही हो कि के हो? म त कथाकार अथवा कुनै उ त होइन कि एकदम मिहिनेतले त इन्ट्रेस्टिङ अलिकति चाहिँ गहिरो रूपमा साइकोलोजिकल तरिकाले लेख्नु भएको छ कि?
अब मेरो पहिलो किताब एकान्तवास चाहिँ गैर आख्यान हो। त्यसमा चाहिँ बढी आफ्नै कुराहरू र आफ्नो दृष्टिकोण नै त्यहाँनिर स्पष्ट रूपमा आउने भयो गैर आख्यानमा चाहिँ। आख्यान भने चाहिँ अब यो कल्पनाशीलता, इमेजिनेसन हो नि त, यो त फिक्सन भनेकै यो कल्पनाशीलतामा जाने हो।
यो हो।
र अब म हुन त साहित्यको कोर साहित्यको विद्यार्थी पनि होइन र साहित्यका ठुला सैद्धान्तिक कुराहरू पनि मलाई नआउला, तर मैले बुझेअनुसार फिक्सन चाहिँ कल्पनाशीलता हो र त्यसमा चाहिँ बढी मान्छेलाई पढ्दाखेरिमा चाहिँ अलिकति च्वास्स हुने खालको कारुणिक र कल्पनाशीलता, मान्छे चाहिँ कहाँ कहाँ पुगे जस्तो कुराहरू आइदियो भने चाहिँ त्यो प्योर रियल लिटरल्ली त्यो चाहिँ फिक्सन हुन जान्छ भन्ने कुरा भए कारणले मलाई चाहिँ अलिकति अनि रुचि लाग्ने भनेको चाहिँ साइकोलोजिकल थ्रिलर क्या, थ्रिलिङ टाइपको अलिकति, अनि यो क्राइम स्टोरीहरू बढी र सस्पेन्स टाइपको क्या, सस्पेन्स थ्रिलर टाइपको स्टोरीहरू लेख्न मजा लाग्ने भएको कारणले गर्दा।
त्यो मान्छेलाई इन्ट्रेस्ट पनि हुन्छ, किकिङ गर्दै जान्छ नि त मान्छेलाई। हो। हो, सस्पेन्स टाइपको। अब यो लेख्नलाई पनि छ नि, लेख्नलाई पनि तपाईँले कि आफैले भोग्नु पर्यो, कि समाजको देख्नु पर्यो, कि फिल्महरूमा देख्नु पर्यो, हेर्नु पर्यो, त्यसलाई लेख्ने हो नि त। नभइकन त तपाईँले कल्पना गर्न पनि सक्नुहुन्न नि त।
हो।
यो चाहिँ के हो, कसरी लेख्नलाई चाहिँ कसरी प्रेरित भयो, कसरी चाहिँ यसरी लेख्नु भयो, समय कसरी मिल्यो? त्यस बेला त तपाईँ फेरि होइन ठुलो एक्सपर्ट एजुकेसन जब इन्गेज भइसक्नु भएको थियो। यो लेख्नलाई चाहिँ कस्तो वातावरण चाहिँदो रहेछ, कसरी लेख्न, जो कोहीले लेख्न सकिन्छ भनेर आयो भने सक्छ, के हो त्यो चाहिँ? यसको सूत्र हुन्छ के हुन्छ यो?
यस्तो हुन्छ, अब यो साहित्य लेखन भने अब सबैसँग क्षमता नहुन पनि सक्छ, भएर पनि त्यसलाई चाहिँ टेस्ट नगरेको पनि हुनसक्छ।
होइन। मूलत अब लेखनमा चाहिँ पहिलेदेखि नै रुचि, अब पत्रकारिता भने नि एक किसिमले लेखनको एउटा पाटो, प्याटर्न, एउटा विधा नै हो होइन। पत्रकारको रूपमा, सम्पादकको रूपमा मैले त लाखौँ करोडौँ शब्दहरू लेखेँ होला।
हो,
यद्यपि पत्रकारिता र किताब लेखन भने त फरक कुरा हो, फरक कुरा हो।
त्यो फाइलिङ भएन नि त अहिलेसम्म त होइन?
मलाई अलिकति रुचि लाग्ने पनि, पढ्ने पनि भएको कारणले र एकान्तवास लेखिसकेपछि एकान्तवास नन फिक्सन भए पनि यसमा फिक्सनका कुराहरू पनि छ है, तैँले फिक्सन पनि लेख्न सक्छस् है भनेर मेरा सिनियरहरूले मलाई भनेको कारणले चाहिँ मैले बिस्तारै अब कथामा कलम चलाउँदै गएँ।
हो,
र चलाउँदै गइसकेपछि तपाईँले कुन टाइम लेख्छस् भनेर सोधिसकेपछि चाहिँ साहित्य फुर्ने कुनै टाइम चाहिँ हुँदैन, यद्यपि लेख्न त फुर्सद त चाहियो।
र चाहियो चाहियो।
फेरि म चाहिँ विशेष गरी राति लेख्ने, मैले मेरो जुम्ल्या सन्तानको कुरा गरेँ,
अनि फेरि बच्चा पनि जन्मिरहेछ, तपाईँ नैवेद्य पनि निकाल्नु भएको छ, बच्चाहरू अहिले कति 3-4 वर्ष हुनुभयो?
जुम्ल्या सन्तान बच्चाहरू अब असोज 7 गते मेरो 3 वर्ष पुग्छन्।
अनि त्यति पीडाको उसमा पनि यस्तो लेख्न सकिन्छ। जस्तै एउटा समाचार लेख्नलाई मान्छे एकदम चाहिँ टेन्सन मुक्त हुनुपर्छ भनिन्छ कि, अनि बल्ल उसले समाचार लेख्न सक्छ भनिन्छ। यो त किताब हो, समाचार कुनै एक पेजको होइन, दुई पेजको होइन, होइन? तपाईँ 500-600 पेज होला, 400-500 पेज होला होइन? यो लेख्नलाई त टाइम लाग्छ नि, समय मिल्नुपर्छ नि।
अब यस्तो अब भोगाई देखाई अनुभव के हो भन्ने कुरा पनि तपाईँले अघि गर्नुभएको कारणले गर्दा म पनि समाजकै अङ्ग हुँ। आफूले भोगेको कुरा, मेरो समाजमा अरूले भोगेको कुरा मैले देखेर ती कुराको रिफ्लेक्सन आइ नै हाल्छ मेरो लेखाइहरूमा पनि र देखिन्छ पनि। मैले जिन्दगीमा भोगेको कुरा, मेरो सन्तान अभाव भएर मैले भोगेको कुरा, मेरो आर्थिक अभाव भएको कुरा होइन, मेरो वरिपरि साथीहरूले भोगेका कुरा, मेरो समाजमा गाउँ समाजमा भोगेका कुरा, त्यसका रिफ्लेक्सन पनि यहाँ आउँछ। जस्तो सन्तान अभाव भएको कारण एउटा महिलामा कस्तो साइन्टिफिक, कस्तो साइकोलोजिकल, कस्तो सामाजिक, कस्तो मनोसामाजिक, कस्तो आर्थिक असरहरू पर्छ त भन्ने कुराहरू पनि मेरो दुई तिनवटा कथामा त्यसका रिफ्लेक्सनहरू पनि देख्न पाइन्छ। तपाईँले पढ्नुभएको भए र कोही अरू पाठकले पढ्नुभएको भए त्यो महसुस गरिसक्नुभयो।
हो, मैले 4-5वटा टपिक चाहिँ पढेँ, 14वटा रहेछ होइन, 5-7वटा मैले पढ्न भ्याएँ, अब फेरि पढ्दैछु।
र एउटा महिलाले सन्तान अभाव भएको कारण कुन हदसम्मको स्टेप पनि चाल्न ऊ तयार हुन्छ भन्ने कुरा पनि कथामा आउँछ।
कतिसम्म यो त साझा समस्या पनि हो नि, तपाईँ एक्लैलाई पनि होइन नि त, होइन?
र रमाइलो कुरा मलाई चाहिँ, म चाहिँ कस्तो इन्ट्रेस्टिङ मान्छे हो भन्दा सपनामा आएको कुराहरू पनि मलाई चाहिँ रेकर्ड गर्न मनपर्ने, लिपिबद्ध गर्न मनपर्ने होइन।
गर्न मनपर्ने।
मेरो सपनामा आएका जस्ताको तस्तै घटनाक्रमलाई समेटेर मैले 3टा कथा लेखेको छु यसमा होइन। सपनामा आएको कुराहरूलाई चाहिँ भोलिपल्ट उठेर मलाई लेखिहाल्न मन लाग्ने कि होइन।
ओके, त्यो कसैलाई पनि आइडिया नहुन सक्छ होइन?
त्यो सपनालाई आधारित बनाएर सबै कथानक त मेरो सपनामा आएन होला, तर मेन घटनाक्रमलाई आधारित मानेर अरू बुनोटहरू त्यसमा थपेर मैले 3टा कथा यहाँ लेखेको छु। भनेपछि त सपनाको कुरा त मैले लेखेँ भने मेरो भोगाइको कुरा किन लेखिनँ होला, मैले देखेको कुरा किन लेखिनँ होला, मेरो समाजको कुरा किन लेखिनँ होला, मेरो गुरुको कुरा किन लेखिनँ होला, मेरो शिष्यको कुरा किन लेखिनँ होला, सबै कुराहरू आला।
समाजको कुरा किन लेख्नु भएन महिलाले? भनेपछि यो किताब पुराना चाहिँ लेभलका होइन, अब यो हुन्छ नि पुराना चाहिँ उमेर समूहदेखि लिएर अहिले मोडर्न एजका समयलाई पढ्न मिल्ने खुराक छ अथवा के भनौँ, म्यासेज छ यसमा, के छ?
अब लेखकले लेखिसकेपछि आफ्नो बारेमा बोल्ने होइन भनिन्छ भन्न त होइन।
तर
धेरै अब मैले फुलबुट्टा
टार्गेट ग्रुप भन्छ नि, लक्षित वर्ग।
भरेर मेरो यो किताब चाहिँ मैले यसरी लेखेँ हुँ, यो कारणले म बलियो छु भन्नुको त कुनै पनि यहाँनिर चाहिँ अब कुनै पनि बल, तागत, तुक केही पनि छैन जस्तो लाग्छ। तैपनि अब यो प्रसङ्ग उठिसकेपछि टार्गेट ग्रुपको कुरा गर्नुपर्दा मैले यसमा एउटा सुपरस्टिसियस अथवा पुरातन मान्यताहरू, अन्धविश्वासका कुराहरू पनि छ यसमा।
अन्धविश्वास,
तर तपाईँ मसिनो गरी त्यसलाई हेर्नु भने मेरो मनोविज्ञान, मेरो दृष्टिकोण चाहिँ ती अन्धविश्वासको विरुद्धमा मैले लेखेको छु। अर्को फेरि एकदमै उत्तर आधुनिक कुराहरू एआईले हाम्रो मानसिक अवस्थामा कसरी असर गरेको छ भन्ने कुरा पनि यसमा लेखेको छु।
ओके, हो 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 हो।
एउटा कथा मार्फत त्यसलाई मैले प्रस्तुत गरेको छु। अरू अब सामाजिक विभिन्न परिवेशहरूका कुराहरू पनि यसमा लेखेको छु। एकजना महिलाले आफ्नो श्रीमानले आफूलाई एकदमै ड्रङ्कार्ड, एकदमै धेरै रक्स्या भएको कारणले गर्दा, जड्या भएको कारणले गर्दा दिएको दुःखको कारण उसले गरेको विद्रोह कुन रूपमा हुनुपर्छ र भएको छ भन्ने कुरालाई पनि मैले यसमा लेखेको छु।
जड्या
भनेपछि धेरै मेरा पात्रहरूले विद्रोह बोल्छन्, मेरा पात्रहरूले मनोविज्ञान बोल्छन्, मेरा पात्रहरूले मनोवैज्ञानिक रूपमा चाहिँ एउटा रहस्यमय ढङ्गले आफूलाई अगाडि बढाउँछन्।
धेरै हो
ती सबै कुराहरूले गर्दाखेरिमा चाहिँ पुरानो मान्छेहरूलाई पनि मन पर्न सक्छ, नयाँ यङ केटाकेटीहरूलाई पनि मन पर्न सक्छ।
मनपर्छ। बिचको चाहिँ हाम्रो के भन्छ, युवा पुरुष बिचको, म जस्ता होइन, यो सबैलाई चाहिँ हुने यो एउटा सन्देशमूलक पनि भयो, इन्ट्रेस्टिङ भयो, मान्छेलाई क्रिएटिभ सिर्जना पनि बनाउँछ यसले होइन, अथवा पढ्ने?
तपाईँ जस्ता। सृजनात्मक त अब यस्तो सिर्जना गर्ने मान्छेहरूले बढी पढ्नुपर्छ भन्ने चलन छ। मेरो किताब पढेर अब केही न केही नयाँ प्याटर्न, नयाँ स्वाद, नयाँ रहस्यको खोजी त पाउनु होला नि त।
जस्तो पढ्दै गर्दा मान्छेहरू क्रिएटिभ गर्दा गर्दा तपाईँले लेखेको भन्दा पनि बढी सोध्छ नि त, क्रिएटिभ कल्पनाशील बन्न सक्छ नि त। यो लेखिदिएको भए
हो, मलाई लाग्छ लेख्ने मान्छेले बढी पढ्नुपर्छ पहिला, अरूलाई सुन्नुपर्छ, अरूलाई पढ्नुपर्छ, अरूको प्याटर्नहरू हेर्नुपर्छ, कुनलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा एउटा चाहिँ त्यसले फ्रेम दिन्छ।
हो
मैले पनि यो लेख्नुभन्दा अगाडि धेरै किताब पढेको थिएँ होला, कोहीबाट प्रभावित भएको थिएँ होला।
हो।
रहस्यमय हेलुसिनेसनमा खेल्न अलिकति मलाई मजा लाग्छ, ती केही कथाहरूले मलाई प्रभाव पारेको नै होला। यसरी चाहिँ मैले कथा प्रस्तुत गरेँ।
जस्तो अब यो किताबको चाहिँ केही दिन अघि विमोचन गर्नुभएको थियो होइन, अहिले यसको फिडब्याक, बिक्री अथवा के छ? मान्छेले अब अर्को कुरा पनि दर्शकले अथवा होइन श्रोताले सोध्ने पनि कुरा पनि हुन्छ, मान्छे पैसा कमाउनलाई के किताब निकाल्दो रहेछ भन्ने पनि सुनिन्छ। के हो यो वास्तविकता? केही त्यसले सपोर्ट गर्ने हो अथवा यो मान्छेले सोखले होइन, अथवा कुनै अब मेरो सामाजिक उत्तरदायित्व हो, मलाई पैसा भनेको सेकेन्डरी कुराहरू हो भने यो चाहिँ यसमा अलिकति प्रश्नाइदिनु न।
अब पहिलो पैसा कमाउने भन्ने कुरो त अब किताब लेखेर पैसा कमाउने त्यो त ठुलो कमाइ त नहोला। प्रोफेसनल्ली नाम चलिसकेका र जसको नाम प्रिन्ट भएर गातामा आउने बित्तिकै पनि हुर्रिएर पाठकहरूले किन्छन्, उहाँहरूको राम्रो कमाइ पनि होला, त्यसलाई सम्मान पनि
त्यस्तो देखिरहेको छु कि कतिपय एउटा किताबको भरमा, एउटा गीतको भरमा कलाकारले जिन्दगीभर रोयल्टी पनि पाउने, मरेपछि पनि आइरहेछ भन्ने सुनेको छु कि।
हो, त्यस्तो पनि होला। हो, इन्टरनेसनली अझ ठुलो अवस्था होला, हाम्रो देशमा पनि दुई चारजना साहित्यकारहरूको राम्रो अवस्था पनि होला।
तर घाटाको काम त गरिँदैन होला नि त।
होला, त्यो पनि होला, राम्रो अवस्था पनि होला। तर हाम्रो लेभलको अब मलाई त के भन्नुहुन्छ र, बल्ल दुईवटा किताब लेखेँ, सिक्दैछु, केही मान्छेले चाहिँ मजाले प्रशंसा गरेको कारणले ओहो ठुलो भएँ क्या जस्तो लाग्छ कहिलेकाहीँ, त्यस्तो भएर फेरि बढी प्रफुल्ल हुन्छु कि भन्ने डर पनि हुन्छ।
हो, अनि त्यो ऊर्जा पनि हो नि तपाईँलाई।
अब शिखा बुक्सले मेरो कन्टेन्टमाथि, मेरो क्रिएटिभिटीमाथि लगानी गरिदिएको छ, उहाँले पत्याउनु भएको छ, त्यो कारणले पाठकमाझ पुग्न सकेको छु म, र पाठकहरूले मन पराइदिनु पनि भएको छ, राम्रो बिक्री पनि भइरहेको छ।
हो हो।
त्यो कारणले मलाई केही आर्थिक लाभ पनि यसले देला। तर एउटा क्रिएटिभिटीको मूल्य त के हुन्छ र सर? क्रिएटिभिटी मैले दिएको यसलाई चाहिँ समय, मैले चाहिँ दिएको मनोवैज्ञानिक प्रेसरको मूल्य
यो मूल्य हुँदैन भन्दा पनि यसको मूल्य नै अमूल्य भन्नु मिल्यो कि।
अमूल्य छ, अमूल्य छ।
हो
केही लाभ त अवश्य नै हुन्छ।
हो, मेहनत गरेपछि।
अब शिखा बुकसँग मेरो एउटा एग्रिमेन्टमा काम भएको छ, उहाँहरूले केही कमिटमेन्ट गर्नुभयो होला, मैले केही कमिटमेन्ट गरेँ होला। मेरो क्रिएटिभिटीमाथि उहाँले आफ्नो लगानी गर्नुभएको छ, उहाँले पनि एउटा रिस्क मोल्नु भएको छ। त्योबाट आएकोमा केही भाग उहाँको, केही भाग मेरो होला, त्यसमा केही त भइ नै हाल्छ।
हो, ठिक छ,
तर आम रूपमा हेर्दाखेरिमा ठुलो कमाइ योबाट भइहाल्ने, मेरो आर्थिक लाभले मलाई चाहिँ ठुलो चेन्ज दिइहाल्ने भन्ने त्यस्तो केही पनि छैन।
त्यो चाहिँ हुँदैन है। हो,
अहिले मलाई जिन्दगी चलाउन, घरबार चलाउन, दैनिकी चलाउन, मैले गरेको कामलाई ठिकै छ।
सहज, केही सहज। हो
कमाइ गरेको बेलामा म राम्रोतले चल्नलाई मलाई सहज नै छ। मेरो म्याडमको पनि एउटा राम्रै संस्थामा एउटा राम्रै जागिर छ, त्यसले चलेको छ।
हो हो।
यो चाहिँ अब अलिकति मैले अघि पनि भने, साहित्यको म कोर साहित्यको विद्यार्थी होइन, साहित्यका मूल सिद्धान्तमा म भिज्न पनि सकेको छैन होला, तर मेरो एउटा इन्ट्रेस्ट चाहिँ साहित्यमा हो, लेखनमा हो, अझै लेख्दै पनि जानेछु।
हो। भनेपछि पत्रकारिताले पनि तपाईँलाई धेरै सपोर्ट गरे जस्तो लाग्यो यो किताबहरू लेखनमा।
हो, पत्रकारिता मेरो चाहिँ
न त तपाईँसँग हिम्मत हुन्थेन नि त, तपाईँ अर्कै साइडमा हुनुहुन्थ्यो, अर्कै क्षेत्रमा भएको भए यो किताब
स्कुल लेभलदेखिको रुचिको विषय हो पत्रकारिता, र अहिले पनि गर्वका साथ म पत्रकार भन्न म रुचाउँछु।
अनि हो हो,
पत्रकारिता एउटा रुचिले मलाई अगाडि लगिरहेको छ। अहिले पनि मेरो मिडियामा म आबद्ध छु
तपाईँ बेला बेलामा लेखिराख्नुहुन्छ, मैले देख्छु।
नै, भ्याएको बेला लेख्छु नै, र पत्रकारिताले मलाई लेखनमा अति सहयोग गरेको हो।
हो हो।
एकान्तवासको त्यो विधा हेर्ने हो भने त पत्रकारिताबाट नजिक नजिक पनि छ, र यो आख्यान चाहिँ पत्रकारिताबाट मूल रूपमा एउटै ट्र्याकमा नभए पनि मेरो बेस्ट चाहिँ पत्रकारिता नै हो।
जस्तो अब यहाँसम्म आउँदै गर्दाखेरि मैले एउटा कुरा छुट्याएँ जस्तो लाग्यो, तपाईँ धेरै क्षेत्रमा पनि हात हाल्नु भएको, जस्तै गेमको खेल क्षेत्रमा पनि कोट्याइयो होइन, त्यसमा चाहिँ के हो, हाम्रो पत्रकार सम्बन्ध संस्था पनि छ सायद, मञ्च होइन, त्यहाँ पनि हुनुभयो।
खेलकुद पत्रकार मञ्च।
अर्को कुरा तपाईँ फेरि जति चाहिँ जेन्टल, जति भावुक देखिनुहुन्छ त्यति कमेडी कता कता टिकटकहरूमा भिडियोहरूमा पनि तपाईँको, अथवा पछिल्लो समय त एक दुईवटा फिल्महरू पनि देखियो तपाईँको त्यहाँ जीवन्त अभिनय देख्दाखेरि म आफै प्रभावित भएँ कि यो चाहिँ के हो, अब तपाईँको प्र्याक्टिस हो अथवा भित्री अन्तर्मन हो अथवा इन्ट्रेस्ट हो, के हो? यसमा पनि अलिकति कोट्याउनु भए हुन्थ्यो।
कतै कतै इन्टरभ्यूमा सोधिन्छ नि, त यो नभएको भए के हुन्थ्योस् भनेर।
हो हो।
चान्स पाएको भए म कलाकार पनि हुन्थेँ होला।
अहिले इन्ट्रेस्ट पनि देखियो कि तपाईँले यसमा गरेको कुनै सङ्घर्षहरू पनि होलान्, किस्सा पनि होलान्, होइन?
हो, भित्री रूपमा चाहिँ मेरो पुरा नभएको एउटा इन्ट्रेस्ट कलाकारिता पनि हो। यद्यपि विभिन्न सानतिनो फोरमहरू मार्फत म प्रस्तुत पनि भएको छु, केही मुभीहरूमा म देखिएको पनि छु, होइन। अब अहिले एक्सपर्ट एजुकेसनले मलाई दिएको भूमिका पनि मेरो त्यहाँ रिजनल बिजनेस डेभलपमेन्ट म्यानेजरको रूपमा म प्रस्तुत छु।
भनेपछि पिआर पनि चाहिन्छ त्यसमा, पब्लिक relation पनि चाहियो,
त्यो भनेको as a PR manager, as a marketing manager, as a promotional एक्टिभिटीको लिडरको हिसाबले म चाहिँ डिजिटल मिडिया पनि मैले त्यहाँ हेर्छु।
एउटा media भनेपछि मिडिया करेस्पोन्डेन्ट टाइप पनि भयो। ओके,
डिजिटल मिडिया भनेको प्रमोसनल भिडियोहरू पनि मेरै नेतृत्वमा बन्छ, क्रिएटिभिटी पनि मेरो नै त्यहाँनिर मेरो लिडरसिपमा चल्छ र म त्यसरी पनि व्यक्त भएको छु।
क्रिएटिभ चाहियो नि त त्यसमा पनि, होइन? भिडियो चाहियो, कन्टेन्ट क्रिएसन गर्न स्क्रिप्ट त चाहियो। हो,
हो, कन्टेन्ट क्रिएसन पनि मैले त्यहाँ मेरो भित्री चाहनाहरू पनि त्यहाँबाट व्यक्त गर्न पाएको छु र स्वच्छन्द रूपले काम गर्ने अवसर पनि उहाँहरूले मलाई दिनुभएको छ।
ए हो
भनेको मैले कसरी चाहिँ एक्सपर्टका प्रडक्टहरूलाई, सर्भिसेसहरूलाई व्यक्त गर्ने भन्ने कुरामा उहाँहरूले मलाई स्वच्छन्द रूपले काम गर्न दिनुभएको छ र मेरो रिकग्निसन र मेरो एप्रिसिएसन पनि त्यहाँबाट प्राप्त भएको छ।
हो
तपाईँलाई भनौँ र एक्सपर्टले मलाई दिएको चान्सको कारणले गर्दा पहिलो वर्ष नै म बिजनेस डेभलपमेन्ट म्यानेजरको रूपमा मैले डिजिटल मिडियामा मैले गरेको काम कारणले एक्सपर्टको होल नेपालभरिको अफिसहरूमा चितवन अफिसलाई चाहिँ टप बनाउन सफल भएको थिएँ पहिलो वर्ष, होइन।
ओके, हो,
त्यो सेलिब्रेट पनि हामीले गरेका थियौँ। र यही वर्षको कुरा गर्ने हो भने हाम्रो फेरि सबै अफिसहरूमा एउटा कम्पिटिसन, भिजुअल एउटा प्रेजेन्टेसनको कम्पिटिसन पनि थियो, भिडियो मेकिङको भिडियो मेकिङको कम्पिटिसन थियो।
कन्टेन्ट क्रिएसनै होला होइन?
मैले चाहिँ चितवन अफिस र रत्नगर अफिसको लागि दुईवटा भिडियो बनाएको थिएँ। संयोगवश चितवन अफिस फर्स्ट र रत्नगर अफिस सेकेन्ड मेरो क्रिएसन नै भएको थियो।
ए हो,
त्यो भनेको मेरो भित्री रुचिलाई मैले चाहिँ रिफ्लेक्ट गर्न पाउँदा, प्रेजेन्ट गर्न पाउँदा।
भनेपछि जहाँ जानुहुन्छ तपाईँ एकदम डेडिकेसन भएर, इन्ट्रेस्ट देखाएर, दायित्व फिल गरेर काम गर्नुहुन्छ भन्ने पनि भयो, त्यसले चाहिँ सफलता पनि पाउँछ भन्ने एउटा पनि सिकायो, होइन?
हो, असफल हुन परेको छैन। अलिकति मलाई संयोगहरूले पनि काम गरेको हुनसक्छ र मेरो लगाव र मेरो इमानले पनि काम गरेको हुनसक्छ। म बिचमा केही समय ब्याङ्कमा पनि काम गरेँ है, राइजिङ ब्याङ्कमा पनि काम गरेँ, राइजिङ डेभलपमेन्ट ब्याङ्क, होइन।
ए अँ, त्यो इन्टर्नसिप जस्तो। अँ
मेरो इन्ट्रेस्टको फिल्ड पनि थियो एउटा, होइन।
हो,
त्यहाँ पनि काम गरेँ। विविध कारणले गर्दाखेरिमा चाहिँ उहाँहरूको एउटा मर्जरको पोलिसीमा उहाँहरू जानुभएको र हाम्रो नियुक्ति चाहिँ उहाँहरूको मर्जरमा एकअर्काको कमिटमेन्टभन्दा बाहिरको हामीलाई नियुक्ति दिएको कारणले गर्दा त्यो चाहिँ बदर भएको थियो र हामी बाहिर निक्लिनु पऱ्यो।
ठिक छ। अँ,
त्यसपछि कुनै पनि ब्याङ्कमा फेरि मैले ट्राई गरिनँ।
जस्तो जस्तो अहिलेको 25 वर्षलाई अलिकति फर्केर के भन्छ नि त्यो फ्ल्यास भने जस्तो, होइन? त्यो गर्दा फ्ल्यासब्याक, सरी, फ्ल्यासब्याक गर्दै गर्दाखेरि आजभन्दा 25 वर्ष अगाडि कुनै ताचल गयो, होइन, गैरीधारा स्वयम्भूमा चाहिँ हम्मर हानेको, पाइप फुटाएको विनोद बाबु र आज चाहिँ 25 वर्षपछि चाहिँ, होइन, किताब लेखक, शिक्षक, पत्रकार, होइन, कमेन्टर के भन्छ गेममा, होइन, तपाईँको शैक्षिक संस्था के अरे पत्रकार सङ्घको चाहिँ अध्यक्ष पनि हुनुभयो, होइन?
फ्ल्यासब्याक। खेलकुद पत्रकार मञ्चको अध्यक्ष पनि भएँ म। हजुर।
त्यो सबै गर्दा अरू अरू संस्थाहरू पनि जोइन होला, त्यो अलिकति जोडौँला पछि। यो गर्दाखेरि 25 वर्ष अन्तरमा कसरी आफूलाई मूल्याङ्कन, आफूले आफूले स्व मूल्याङ्कन भन्छ नि, कसरी पाउनु भएको, सन्तुष्ट हुनुहुन्छ अथवा सबैतिरबाट सन्तुष्ट नि एउटा सेल्फ सेटिस्फ्याक्सन भयो, अनि बाहिर समाजबाट अथवा होइन राज्यबाट अथवा भनौँ कि परिवारबाट, यो सबै क्षेत्रबाट चाहिँ कसरी पाउनु भएको छ? 25 वर्षको विनोद बाबु र अहिले चाहिँ उमेर मात्रै फरक हो कि अरू के फरक चाहिँ के छ?
मूल धारको हिसाबले मैले छोडेको छैन। अहिले पनि म पत्रकार भन्नमा म गर्व गर्छु, होइन। पत्रकारिताको रस म भित्र छँदैछ। बिचमा विभिन्न आयामहरू ममा आए, शिक्षकको रूपमा म प्रस्तुत भएँ, ब्याङ्कको एउटा जागिरेको रूपमा प्रस्तुत भएँ, होइन। अहिले तपाईँले भन्यो सानोतिनो त कलाकार होस्, कलाकारिता त अझै पनि भित्र जुनुन छँदैछ, म अझै पनि रिफ्लेक्ट होला, होइन। अझै त्यो इच्छा अझै पनि बाँकी नै छ। बिचमा आएर चाहिँ म चाहिँ अब लेखनमा पनि गएँ, विभिन्न प्लेटफर्महरू मैले प्राप्त गरेँ, दुईवटा किताबमा म प्रस्तुत भएँ। त्यो लेखन अझै पनि अझै माझेर अगाडि लैजाउँला भन्ने छँदैछ। यसरी हेर्दा तपाईँले बिचमा अहिले मलाई सोध्नु भएको थियो त गतिशील हो कि अस्थिर होस्, कहिलेकाहीँ यो राजनीतिक रूपमा प्रचण्डलाई पनि यो क्वेसन जान्छ, प्रचण्डले पनि चाहिँ आफूलाई म गतिशील हुँ भन्नुहुन्छ।
हो हो, स्योर भने तर त्यो
मैले पनि म अस्थिर भन्दा पनि म गतिशील हुँ भन्ने नै मेरो दाबी रहन्छ, होइन। किन भन्दा म कुनै पनि ठाउँमा असफल
जस्तो यहाँ मैले रोकिहालेँ तपाईँलाई, यहाँ तपाईँलाई त्यो अस्थिर अथवा गतिशील भन्ने एउटा के त्यो ट्रेन देखेर तपाईँ फेरि जुन सेक्टरमा हात हाल्नु भएको छ नि, सफल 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 हुँदै गयो, त्यो त्यहाँ तपाईँ डिक्रिज हुनुभएको छैन, तपाईँको लेभल ठिक छ, तपाईँले काम गरिरहनु भएको त्यहाँ सफल सफल हुँदै गयो, तर फेरि अर्कोमा हात हालिहाल्ने, अर्कोमा हात हालिहाल्ने, अर्को यो यसले गर्दाखेरि के हो भने कन्फ्युजन छ के तपाईँकै
हो। हो, त्यसमा केले काम गर्यो होला भने जस्तो लाग्छ भने मलाई निरन्तर पत्रकारितामा मात्रै फुल टाइमर किन रहेन, होइन?
शिक्षकमै किन रहनु भएन?
अब पत्रकारितामा निरन्तर फुल टाइम त्यसमा मात्रै एउटा मात्रै जबमा नरहनु कारण भने आर्थिक कारण नै हो।
त्यहाँ कतिले भन्छन् कि एउटा चाहिँ प्रोग्रेसिभ हुनलाई गयो कि एक लेभलमा पुगेपछि मान्छेले चाहिँ अलिकति आर्थिकलाई बढी महत्त्व दिन्छ, अलि महत्त्वकाङ्क्षी हो,
इमान्दार भएर भन्नुपर्दा हो, आवश्यकता पनि हो, आवश्यकता पनि हो। मैले बिए गरेँ, मेरो सन्तान भइसकेपछि त
महत्त्वाकाङ्क्षी हुन्छ होइन। आज तपाईँकै साथीहरू पत्रकारितामै हुनुहुन्छ, उहाँहरू सन्तुष्ट एक हिसाबले हुनुहोला, पत्रकारिता गरेको छु भनेर अर्को कुरा अर्को पाटो होला। तर विनोदबाबु चाहिँ फड्किँदै फड्किँदै अलिकति आर्थिकतिर अथवा महत्त्वाकाङ्क्षीतिर गएको हो कि भन्ने कुरो पनि रहन्छ के।
यसलाई महत्त्वाकाङ्क्षा पनि नभनौँ, महत्त्वाकाङ्क्षा एक हिसाबले होला, त्यसलाई आकाङ्क्षा भनौँ, महत्त्वाकाङ्क्षाको नेक्स्ट लेभल भन्दा पनि आवश्यकताले पनि डोर्यायो होला।
हो,
आवश्यकता आर्थिक रूपमा केही अब अलिकति सबल हुनुपर्ने आवश्यकता र कतिपय त मेरो क्षमताले नै गरे होला नि त फेरि, होइन?
स्योर, हो,
सबै साथीहरूलाई त्यहाँ जान सम्भव पनि त नहोला नि त, होइन?
नहोला, हो।
एकाडेमिक क्वालिफिकेसनको हिसाबले
तपाईँ फेरि बोलाइदिनेले अथवा आए के भन्छ त्यो कम्पनीले हायर पनि गर्नु पऱ्यो उहाँहरूलाई, वान्टेड होइन, त्यसमा फेरि मापदण्ड पनि लागु होला होइन, त्यो गर्ने क्षमता।
हायर पनि गर्नु पऱ्यो नि। जस्तै एक्सपर्ट एजुकेसन भनौँ न, यो एउटा इन्टरनेसनल रूपमा एक्सपर्ट एजुकेसन इन्टरनेसनल रूपमा यो चाहिँ एउटा कर्पोरेट हाउस हो, एउटा ब्रान्ड हो, होइन?
हो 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 हो
अहिले चाहिँ 23वटा कन्ट्रीमा छ यसको अफिसहरू र 90+ अफिसेसहरू रन भइरहेछ।
हो। फेरि 90% विद्यार्थीहरू पनि तपाईँहरूबाटै जान्छ भन्ने सुनेको छु, हो?
र नम्बरको हिसाबले अब हामी अगुवाई पनि गर्छौँ होला, राम्रो सर्भिस दिने अरू पनि नभएको होइन, तर धेरैले विश्वास गरेको कारणले अहिलेसम्म टिकिरहेको हो नि त, टिकिरहेको र अगुवाई पनि गरिराखेको छ।
हुनसक्छ। हो।
नेपालमै झन्डै झन्डै 30वटा अफिस पुग्न लागिसकेको छ।
हो हो,
यो संस्थाले मलाई किन विश्वास गर्ने त नि भन्दा मेरो पनि केही क्षमता भएरै होला नि त, होइन? मेरो केही योग्यता भएरै होला नि त। ती कुराहरूले पनि मलाई लिड गर्यो होला, मेरो करियर डेभलपमेन्टमा लिड गर्यो होला। अनि मेरा यी सेक्टरहरू फरक फरक भए पनि म मूल बाटोभन्दा चाहिँ फरक छैन। अहिले मैले भने शिक्षणलाई किन निरन्तरता दिइनँ भन्दा चाहिँ एउटा लेभलमा पुगिसकेपछि चाहिँ न म शिक्षणमा निरन्तरता दिएर शिक्षालाई म आमूल परिवर्तन गर्न सक्छु, न यो शिक्षाले मेरो जिन्दगीमा ठुलो प्रभाव पार्न सक्छ भन्ने कुरो भइसकेपछि
गर्न सक्छु। न समाजलाई परिवर्तन गर्न सक्नु, न आफूलाई परिवर्तन, किन होइन? त्यो भएपछि त त्यसलाई त
होइन भने जागिर मात्रै खाएर 30 दिन कुरेर तलब मात्रै खाएर त केही पनि छैन होला।
अर्थ छैन।
मलाई चाहिँ यो के अरे सरकारी तनखा खाएको कारणले म त बढी सुरक्षित त थिएँ होला जागिरमा, तर त्यसले मलाई भित्री आत्मसन्तुष्टि, इमान्दार रूपमा भन्नुपर्दा मैले गरेको कामप्रति चाहिँ म सन्तुष्ट हुन सकेको थिएन, मैले त्यसलाई छोडिदिएँ।
अब तपाईँले चाहिँ अब यो गर्दै गर्दा हामी करेन्ट सिचुएसन वर्तमान समयमा छौँ नि त होइन, गरिरहेको। अब चाहिँ भोलिका दिनमा विनोदबाबु रिजालले किताबलाई निरन्तरता कतिको दिन्छ र आफूले काम गरिरहेको समयमा त्यो कुनै होइन अब ठुलो कम्पनी भयो नि मान्छे जम्प गर्न सक्छ नि त, त्यहाँ सधैँभरिको नगर्न सक्छ। आज विनोद रिजाल 4 दशक चाहिँ नटेक्या होला सायद होइन।
छैन छैन, तपाईँलाई त्यस्तो लाग्छ र?
अनि त्यो कारणले गर्दाखेरि यो भविष्यको अलिकति योजना तपाईँबाट पाउने आशा अपेक्षा हुन्छ नि त। तपाईँ पनि एउटा नेपाली नागरिकको, सानो नेपाली नागरिकको त एउटा दायित्व हुन्छ भने तपाईँ यस्तो इन्टेलेक्चुअल एजुकेटेड मान्छे होइन, लेखक, पत्रकार, शिक्षक सबै भएको, सबै चाहिँ एकदम चाहिँ विज्ञै नभए पनि होइन एउटा लेभलमा भएको मान्छेले भोलिको चाहिँ तपाईँको योजना चाहिँ के छ त्यो चाहिँ पाउनु।
अब म व्यक्तिगत रूपमा एउटा व्यक्ति उभिएर समाजलाई ठुलो परिवर्तन गरौँला भनेर म त्यो फुर्ती फार्ती लाउने, त्यो समाजको ठेक्का लिने, मेरो कारणले समाज नै परिवर्तन हुन्छ, हुनुपर्छ भन्ने त्यो चाहिँ मेरो महत्त्वाकाङ्क्षा अथवा मेरो जिम्मेवारी, मेरो उत्तरदायित्व मैले नै आकाश धाने हो भन्ने अवस्थामा म छैन। तर जे काम गर्छु त्यो इमान्दारिताका साथ, लगनका साथ गर्छु र त्यो काममा म सफल हौँ भन्ने हिसाबले नै म काम गर्छु। म शिक्षणमा नै असन्तुष्ट हुँदा हुँदै पनि म लास्ट डेमा रहँदा पनि मैले आफ्नो इमानलाई छोडेको होइन, कहिले पनि काममा मैले ठगेर काम गरेको होइन, होइन? ती कुराहरूमा म सफल हौँ भन्ने हिसाबले नै म काम गर्छु। जुनसुकै काम गरे पनि अहिले म रहेको यो एउटा निजी संस्थामा रहेर पनि, म एउटा जागिरीकै रूपमा रहे पनि होइन, यसमा चाहिँ इमानको रूपले जुन दिन मलाई यो उहाँहरूसँग असहमति हुन्छ, मलाई यो लाइन मन पर्दैन, ठिक छ, म त मलाई यो मन परेन भनेर निक्लिने हो नि,
कुनै पनि सेक्टर, कुनै जागिर छोड्नलाई कि चाहिँ कम्पनीले मन नपराउनु कि तपाईँले मन पराउनु, दुईवटा कुरा हो नि त।
निक्लिने हो नि त्यहाँ त हो नि।
दुईवटा
उहाँहरूलाई मन नपरेको कारणले उहाँहरूले जबरजस्ती मलाई राख्नुपर्ने भन्ने कारण छैन। मलाई मन नपरेको दिन पनि म स्वतन्त्र छु, म निक्लिन हो।
भनेपछि तपाईँ विकल्प पनि र तपाईँको हिम्मत पनि अरू क्षेत्रमा पनि गर्न सक्छु भन्ने पनि छ।
जुन दिन त्यो कम्पनीको लागि इमान्दारिताका साथ काम गर्न सक्छु, मैले योगदान दिने हो।
हो।
होइन भने म एकजना नभएको कारण न त्यो कम्पनीलाई चाहिँ, त्यो कम्पनी महासागर हो, न कम्पनीलाई फरक पर्छ होइन?
एक लोटा पानी जस्तै हो भन्न मिल्यो।
न मलाई फेरि त्यो कम्पनी नभए मेरो जिन्दगी नै सक्यो भन्ने हुन्छ, अर्को ठाउँमा नि हुन सक्ला, होइन?
त्यो पनि भयो। हो।
तर म्युचुअल अन्डरस्ट्यान्डिङ भइन्जेल हामी राम्रोसँग काम गरौँ।
भने त्यो त रेगुलर कन्टिन्युटी नै हुन्छ त्यो।
हो, आगामी दिनमा चाहिँ म अब यही काममा कन्टिन्यू गर्छु नै भन्ने हो अहिलेसम्म, होइन?
ठिक छ।
वैदेशिक शिक्षामा म क्लियर छु। कोही पनि व्यक्ति होइन, म जुन संस्थामा काम गरिरहेको छु वैदेशिक शिक्षा ठिक कि बेठिक भन्ने कुरामा म क्लियर छु।
जानुहुन्न।
कोही पनि व्यक्ति एक्सपोजरको हिसाबले कुनै पनि ठाउँमा गएर आफूलाई एक्सपोज गर्न सक्छन्। करियर डेभलपमेन्टको हिसाबले ऊ आफ्नो स्वेच्छाले जुनसुकै ठाउँमा आफू भएको ठाउँभन्दा बेटर ठाउँको खोजी गर्न जान सक्छन्।
तर फर्किनु पर्यो नेपाल।
तर भविष्यमा चाहिँ सम्भव भएसम्म आफ्नो देशमा फर्किएर योगदान दिनुहोस्, आफ्नो सिप, क्षमता, ज्ञान, शिक्षा सबैलाई प्रयोग गरेर आफ्नो देशमा फर्किएर गर्नुहोस् भन्ने नै हाम्रो चाहिँ जोड रहन्छ।
सीमित।
तर कन्सल्टेन्सीहरूले कुनै पनि विद्यार्थीलाई गलत सर्भिस दिएर, गलत गाइडेन्स दिएर, गलत परामर्श दिएर आफ्नो नाफाको लागि, आफ्नो फाइदाको लागि गर्नुहुन्न भन्ने कुरामा म र मेरो संस्था क्लियर छ, दृढ छु, होइन?
परामर्श दिएर होइन, त्यो गर्नुहुन्न, त्यो गर्नु हुँदैन। दृढ हुनुहुन्छ। हो हो
त्यो क्लियरेन्स भइरहन्जेल यो संस्थामा म आफू क्लियर भएर सन्तुष्ट भएर काम गरिरहनेछु भन्ने एक छ।
हो।
अर्को पाटो पत्रकारिता सकेसम्म म योगदान दिइरहनेछु र मेरो लेखन, यो लेखनलाई त अझै म गति दिने हो, अझै तिखारिएर अझै अध्ययन गरेर अगाडि बढ्ने नै हो।
ए ठिक अरे।
म अब छिट्टै एउटा नोभेल पनि ल्याउँदैछु। नोभेलको काम मैले लगभग 30-40% काम अगाडि बढाइसकेको छु। विभिन्न पब्लिकेसनहरू मार्फत म प्रस्तुत हुने नै छु।
हो।
आगामी दिनमा चाहिँ म कोसिस गर्नेछु कि यो समाजले मलाई खोज्ने लेखकको रूपमा प्रस्तुत हुन सकौँ।
जस्तो अब अन्त्यमा छौँ हामी होइन, तपाईँले विनोदबाबु रिजालले धेरै गुमायो, धेरै मिहिनेत गर्यो, पाए चाहिँ के हो? केबाट चाहिँ तपाईँले अहिलेसम्म 25 वर्ष 30 वर्ष केही त पाउनु पऱ्यो, अथवा तपाईँको प्रोग्रेसिभ लाइफ चाहिँ अथवा केही चाहिँ इस्टाब्लिस भएको, म यहीबाट सन्तुष्ट छु, मैले जुन कुरा खोजेको थिएँ त्यही पाएँ भन्ने जस्तो आर्थिक हिसाबले, अरू हिसाबले, पारिवारिक हिसाबले हरेक कुराले के पायो त? गुमाउनु त धेरै गुमायो, तर पाए चाहिँ के अहिलेसम्म? र समाजले पनि के पायो त्यो पनि?
गुमाउने कुरामा पनि मेरो त्यति धेरै पछुतो गुनासो केही पनि छैन खासै खासै।
जस्तो उमेर यस्तो चिज हो जुन जति पैसाले पनि किन्न सकिन्न। उमेर गुमाउनु भयो, जवानी गुमाउनु भयो, अहिले पनि जवानी त हुनुहुन्छ,
हो, यो त एउटा स्वाभाविक प्रोसेस हो, समयलाई त कसले रोक्न सक्छ र।
तर समय त समयमा टाइममा त क्याप्चर गर्न त सक्नु पऱ्यो नि त। कति कुराहरू त फुत्के होला नि तपाईँको, कति अवसर पाउँदा पाउँदा पनि कोही आफन्त नभएर तपाईँले अवसर नभएको चिज पनि होला, क्षमता हुँदा
हो। होला होला होला, मैले कुनै स्विच गरेको भए, बेलामा स्विच गरेको भए आर्थिक रूपमा म अहिलेभन्दा सम्पन्न अवस्थामा हुन्थेँ होला। अहिले त केही पनि आर्थिक रूपले सम्पन्न त केही पनि छैन मेरो, सामान्य जीवनयापन गरिया छ, सामान्य जीवनयापन गरिया छ।
लाइनमै हुनुहुन्छ तपाईँ।
खानालाई समस्या छैन, बस्नलाई एउटा सानो झुपडी सानो एउटा बनाएको छु आफ्नै घरमा चाहिँ विगत 1-1.5 वर्षदेखि आफ्नै घरमा बस्न सकेको छु। लगभग 18-20 वर्ष म डेरामै बसेर, भरतपुरमा डेरामै बसेर चाहिँ मैले
भनेपछि सन्तोषम पूर्वक सुखम,
त्यही तपाईँको सिद्धान्तलाई नै मानेर त्यसरी नै अगाडि बढेको छु। ठुलो गुनासो मेरो जिन्दगीमा केही पनि छैन। जिन्दगीमा सबैभन्दा ठुलो पाएको भनेको इमानका साथ जिउन सकेको छु। कसैको अगाडि पनि झुक्नु परेको छैन, मजाले आँखा जुदाएर गफ गर्न सक्ने अवस्था छ।
झुक्नु परेको छैन, हात फैलाउनु परेको छैन होला, हात फैलाउनु परेको छैन।
आजको अवस्थासम्म विनोदबाबु रिजाल फटा हो, यसले चाहिँ फलान ठाउँमा यति उधारो तिरेन, यति ऋण यसले तिर्न बाँकी छ तिरेन, यो भनेको कुरा यसले पुरा गरेन, यसले चाहिँ पत्रकारिता
ठिकै छ। यसले धोका दियो अथवा केही हो, त्यस्तो हुन्छ नि साथीभाइमा।
मार्फत यो कुरो चाहिँ इमान विपरीत, नैतिकता विपरीत, इथिक्स विपरीत काम गर्यो भन्ने काहीँ पनि मेरो कानले सुनेको छैन र कसैले पनि मलाई सुनाएको अवस्था र मेरो परिवारलाई पनि आघात पुग्ने गरी त्यो कुराहरू कसैले भन्न सकेको अवस्था छैन।
एथिक्स बिगारी भन्ने चाहिँ सुन्नु परेको छैन।
सबैभन्दा ठुलो उपलब्धि यही नै हो जस्तो लाग्छ। आर्थिक रूपमा त होला गुनासा कुनै बेला आउन सक्ला, पारिवारिक रूपमा तैँले यति गर्न सके भए हुन्थ्यो, गर्न सकिनस् भन्ने कुरा कहिलेकाहीँ
फेरि आफ्नै साथीहरू पनि एकदम हात त बढेको दम गरेको देखिन्छ नि त, त्यसले गर्दा नि कतै आत्मग्लानि अथवा आफूलाई केही कमजोर हो कि भन्ने हुन्छ।
छन्,
तर सबै कुरा सबै मान्छेमा हुँदैन नि त। कसलाई व्यापार गर्न आउँछ भने तपाईँलाई नआउनु सक्छ, अरूलाई नआउनु सक्छ होइन, सबै व्यक्ति, तर सबैको क्षमतालाई हामीले कदर गर्नुपर्छ।
होइन? हो हो हो, मेरो दिमागमा नभएको कुरा भने एउटा व्यापारिक दिमाग अथवा व्यावसायिक दिमाग भएन होला। पत्रिकाको यद्यपि म सेयर होल्डरको रूपमा मैले अघि भने सेयर होल्डर भए पनि म साहु भने जस्तो कहिले पनि भइनँ। पत्रिकालाई प्रयोग गरेर, पत्रकारितालाई प्रयोग गरेर गलत फाइदा कहिले पनि उठाइनँ। त्यो भए आज हाम्रो पत्रिका पनि राम्रै सम्पन्न अवस्थामा, म पनि राम्रै सम्पन्न अवस्थामा देखिने अवस्थामा हुन्थेँ होला।
थियो हो,
आर्थिक रूपमा सम्पन्न नभएको कारण नै मैले चाहिँ मेरो करियरहरूलाई स्विच गरिरहेको भनेर अहिले मैले स्वीकारिहालेँ, ती कुराहरू भयो होला। केही साथीहरू सम्पन्न पनि हुनुभएको छ, उहाँको मेहनतले पनि होला, उहाँको अरू सेक्टरमा
अरू ब्याकग्राउन्ड पनि पारिवारिक पृष्ठभूमि पनि मान्छेको हुन्छ नि त,
व्यावसायिक दिमाग, व्यावसायिक सिपले पनि होला, कतिपय साथीहरूलाई पत्रकारिताले फाइदा पनि गर्यो होला। त्यो अब त्यसलाई तपसिलमा राखौँ, उहाँहरूले आफूले ममा भन्ने कुराहरू।
आफ्नो आफ्नो ठिक छ। जस्तो अन्तिममा अब मैले गरेँ, अब जिन्दगी चाहिँ विनोदबाबु रिजालको एउटा सर्जकको हिसाबले अथवा एउटा पत्रकारको हिसाबले, एउटा शिक्षक अथवा कुनै कम्पनीको एउटा उसको हिसाबले के रहेछ जिन्दगी चाहिँ? तपाईँले धेरै भोग्नुभयो पीडा।
जिन्दगी त यात्रा हो, भोगाइहरूको संयोजन हो। जसरी मैले यो नैवेद्य किताबमा 14वटा कथाहरूलाई बुनेर नैवेद्य नाम दिएँ नि त। अब जिन्दगीलाई कसैले नाम दिए होला, सूर्यप्रसाद अधिकारीको जिन्दगी, विनोदबाबु रिजालको जिन्दगी, जिन्दगीमा अनेक च्याप्टरहरू हुन्छन्।
यो नैवेद्य भनेको प्रसाद मैले दिएँ भन्ने हो, यसको अभिव्यक्ति, यसको सिलेक्ट चाहिँ यो यसको के भन्छ यसलाई
एउटा प्रसादको रूपमा मेरो दोस्रो कृति एउटा प्रसादको रूपमा ग्रहण गरिदिनुहोस् भन्ने अपिल पनि होला।
नैवेद्य नाम भनौँ न, पुस्तकको नाम
कुनै एउटा कथाको नामबाट पनि मैले लिएको हुँ, त्यसलाई प्रसादको रूपमा नै सबैले ग्रहण गरिदिनुहोस् भन्ने अपिलको रूपमा नै त्यो अगाडि आएको होला। जिन्दगी के भन्दाखेरिमा त यो कथाहरूको कथा सङ्ग्रह भने जस्तै जिन्दगी पनि भोगाइहरू, अनुभवहरू, सिकाइहरूका विभिन्न संयोजन हुन्।
नैवेद्यै भन्न मिल्यो हाम्रो जिन्दगी
अघि मैले भने हिजोको दिनमा मेरी आमाले हातमा माडबारी लिएर चाहिँ कसैबाट बन्दगी बापतको पैसा खोज्दै हिँडेको एउटा भोगाई, पत्रिका बोकेर 2 रुपियाँको पत्रिका कसैले बाटोमा चाहिँ किनिदियो भने 2 रुपियाँको सिक्का लगेर मैले खुत्रुकेमा जम्मा गर्थेँ।
गाउँ गाउँ हो,
ती खुत्रुकेमा जम्मा गरेका 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ गर्दै 200-400 भएर त्यसले केही काम गरेको जिन्दगी। कार्यकारी सम्पादक, प्रधान सम्पादक भएर पत्रिकाको उच्च ओहदामा पुगेर एउटा पाएको इज्जत, त्यो जिन्दगी।
नाम कमाएको हो।
अहिले मैले भोगिरहेको एउटा लेखकको रूपमा र एउटा सफल व्यावसायिक सङ्गठनमा एउटा डिपार्टमेन्टको म्यानेजरको रूपमा मैले पाएको इज्जत, पारिवारिक रूपमा सन्तानविहीन भएर भौतारी नै हिँडेको, नेपालभरका टप टप डक्टरलाई गएर जिउ जिउ गरेको, लौ न तपाईँका सिपले हुन्छ कि भनेर भनेको र असफल भएको र पछि फेरि एक्कासी सफलता प्राप्त गरेर खुसी भएको जिन्दगी, यो सबै भोगाई आखिर यही कथा सङ्ग्रहभित्रको कथा जस्तै त हो।
त्यो पनि भयो, पारिवारिक पनि सन्तुष्ट छ नि, छोराछोरी हुनुहुन्छ, त्यो पनि कति सन्तुष्ट आनन्द हुन्छ भन्नु त। अनि जस्तो नैवेद्यमा चाहिँ हरेक मान्छेको भोगाइ हामीले पाउन सक्छौँ भन्ने पनि हो, सबैको भोगाइ छ यसमा के
मान्छेले रिलेट गर्न सक्छन्, सबैको भोगाई त कसरी हुनु र,
यसबाट भन साझा हुन्छ नि, साझा भोगाइ भनौँ न।
मान्छेले मजाले रिलेट गर्न सक्छन् भन्ने मेरो चाहिँ दाबी विश्वास हो।
जस्तो नेपाललाई अलगै रूपमा हेर्छ नि त, जस्तो नेपालको एउटा साझा चाहिँ नागरिकको भोगाइ चाहिँ यहाँ पाउन सकिन्छ कि सकिँदैन भनेर सोधेको मैले,
अब अघि भन्यौँ नि हामीले, पुरानो मान्छेले भोग्ने, जस्तै पढ्दै जाँदा हो त नि, हो, पढ्दै जाँदा मेरो घरमा नि भएको थियो नि त यो घटना, अथवा मेरो समाजमा नि भएको थियो, फलानु दिदीको त यो भएको, फलानु काकाको त यो भएको नि त, अथवा मैले भोगिरहेको पनि त यो हो नि त, जस्तै एआईले अहिले यो मान्छेको मानसिकतामा यो प्रभाव पारिरहेको छ नि त भन्ने मान्छेले मजाले कहीँ न कहीँ कुनै न कुनै कथामा आफूलाई रिलेट गर्न सक्छ।
किनभने यसमा पनि अभाव हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, अन्धविश्वास हुन्छ होइन, यो त होला नि त भन्न खोजेको। भनेपछि विगत तपाईँको 100-200 वर्ष अगाडिको अन्धविश्वास र अहिलेसम्म एआईसम्मको सबै चाहिँ तपाईँले यहाँ अटाउनु भएको छ भन्न मिल्यो।
हो हो।